हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले त्रिभुवन विश्वविद्यालयद्वारा 2081 सालमा सोधिएको बीबीएस फर्स्ट इयरको फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस यानि कि एकाउन्ट सब्जेक्टको चाहिँ 2080 को कम्प्लिट टियु सोलुसन तपाईहरुमाझ लिएर उपस्थित भएका छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छौँ। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईहरुले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईहरुको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। अब यो जुन हाम्रो फाइनेन्सियल एकाउन्टिङ एन्ड एनालाइसिस भन्ने सब्जेक्ट छ, यसमा चाहिँ हामीलाई फाइनल इक्जाममा तीनटा ग्रुपबाट क्वेसन सोध्ने गर्छ। Group A brief answer question हुन्छ, त्यसमा चाहिँ हामीलाई 10वटा क्वेसन सोध्छ, 2 मार्क्स गोटाको दरले 20 मार्क्स चाहिँ हामीले त्यहाँबाट प्राप्त गर्छौँ र यो चाहिँ सबै क्वेसनहरू कम्पलसरी गर्नुपर्ने हुन्छ। यसमा हामीलाई 5वटासम्म थ्योरी आउँछ र 4वटा 5वटा चाहिँ न्युमेरिकल आउने गर्छ। अनि त्यस पछाडि हामीसँग डिस्क्रिप्टिभ एन्सर क्वेसन ग्रुप बीमा चाहिँ डिस्क्रिप्टिभ एन्सर क्वेसन अथवा सर्ट एन्सर क्वेसन हुन्छ। त्यो भनेको चाहिँ हामीलाई 6वटा क्वेसन सोधेको हुन्छ, त्यसमा कुनै 5वटा मात्रै हामीले सल्भ गर्नुपर्ने हुन्छ। त्यसमा पनि त्यसको चाहिँ 5 इन्टु 10 गरेर 50 मार्क्स चाहिँ हामीले त्यहाँबाट सल्भ गर्नुपर्ने हुन्छ। र group C analytical answer question हुन्छ, त्यसमा 3वटा क्वेसन सोध्छ, 3वटा मध्येमा हामीले 2टा गर्नुपर्ने हुन्छ, 15 मार्क्स गोटाको हुन्छ, 15 इन्टु 2 गरेर 30 मार्क्स त्यहाँबाट प्राप्त गर्छौँ। ग्रुप एबाट 20 मार्क्स, ग्रुप बीबाट 50 मार्क्स र ग्रुप सीबाट 30 मार्क्स गरेर चाहिँ जम्मा 100 मार्क्सको चाहिँ हामीले एटेम्प गर्नुपर्ने हुन्छ। तर हामीलाई क्वेसन चाहिँ 125 मार्क्सको सोधेको हुन्छ। ल, अब यो ग्रुप ए अन्तर्गत रहेर ब्रिफ एन्सर क्वेसनको सुरुमा चाहिँ हामीले सबै न्युमेरिकल क्वेसनको सोल्युसन मात्रै गर्छौँ, थ्योरीको लागि हामी छुट्टै भिडियो बनाउनेछौँ। त्यो कारणले गर्दाखेरि ग्रुप एमा सोधिएका न्युमेरिकल क्वेसनहरूको चाहिँ सोल्युसन गर्नको लागि क्वेसनहरू हेरौँ। फर्स्टमा हामीलाई यहाँनिर चाहिँ 6 नम्बरमा सोधेको छ, on January 1st, a company borrowed rupees 6 lakh from bank by signing a 6 month 12% note payable. It paid principal and interest at due date भनेको छ। के गरेछ भन्दाखेरि यो जनवरी 1 मा चाहिँ एउटा कम्पनीले सापट्टि लिएछ 6 लाख रुपियाँ। कहाँबाट भन्दाखेरि ब्याङ्कबाट चाहिँ 6 लाख रुपियाँ सापट्टि लिएछ। कसरी सापट्टि लिएको रहेछ त भन्दाखेरि म 6 महिना पछाडि चाहिँ तपाईँलाई तिर्छु भनेर यो नोट पेबलको थ्रुबाट चाहिँ उसले 6 लाख रुपियाँ चाहिँ लिएछ। अनि it paid, अब त्यो ब्याङ्कले चाहिँ अथवा यो कम्पनीले चाहिँ के गरेछ त भन्दाखेरि तिरिदिएछ उसको प्रिन्सिपल भनेको सामा र ब्याज एट ड्यु डेट भनेको जुन समय अवधि पुगिसक्छ त्यस पछाडि चाहिँ उसले के गर्दैछ त त्यसमा चाहिँ साउ पनि र त्यसमा ब्याज पनि इन्क्लुड गरेर चाहिँ पैसा तिरिदिएछ। अब यही पैसा तिरेको र पैसा प्राप्त गरेकोलाई चाहिँ हामीले जर्नल इन्ट्रिजमा देखाउनु पर्नेछ। रिक्वायर्डमा के भन्नु त भन्दा journal entries for issue. Issue भनेको सुरुमा यो हामीले सापट्टि लिएको अथवा ब्याङ्कले चाहिँ इस्यु गरेको यो 6 लाखको हो हैन, नोट पेबलको हो। र रिटायरमेन्ट भनेको चाहिँ अन्तिममा रिटायर भइसके पश्चात अथवा त्यो ड्यु डेटमा हामीले पेमेन्ट गरेको कुराको चाहिँ जर्नल इन्ट्री बनाएर देखाउनु पर्नेछ, त्यो हामी हेरौँ। ल, अब हाम्रो यो जुन जर्नल इन्ट्रिज बनाउनु भनेको थियो क्वेसन नम्बर 6 मा, यसको जर्नल इन्ट्रीमा चाहिँ हाम्रो एउटा इस्युवालाको हुन्छ हैन। यो भनेको चाहिँ हाम्रो सुरुमा इस्यु गरेकोवालाको जर्नल हो, इस्यु गरेको जर्नल हो। त्यसमा इस्यु गर्दाखेरि तपाईँले क्यास पनि लेख्न सक्नुहुन्छ, ब्याङ्क पनि लेख्न सक्नुहुन्छ, तपाईँको आफ्नो पर्सपेक्टिभ हो। धेरै जसो चाहिँ ब्याङ्क लेखेको पाइन्छ र हामीले चाहिँ क्यास अर ब्याङ्क भनेर लेखिदिउँ। ल, क्यास अर ब्याङ्क हामीले क्यास रिसिभ गर्न पनि सक्छौँ। अहिले चाहिँ यो ट्रान्जेक्सनहरू ब्याङ्किङ ट्रान्जेक्सन हुने भएको कारणले ब्याङ्क पनि लेख्दाखेरि मिस्टेक हुँदैन, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है। यो चाहिँ किन भन्दाखेरि हामीले चाहिँ अथवा कुनै हामी चाहिँ एज अ कम्पनी हामीले साइन गरेर चाहिँ पैसा ब्याङ्कबाट लिएको हो, त्यो कारणले गर्दा ब्याङ्कबाट पैसा लिएपछि हामीले क्यास रिसिभ गर्छौँ, क्यास एकाउन्ट अथवा ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। अनि टु हामीले चाहिँ के गर्नुपर्ने छ त भन्दाखेरि नोट्स पेबलबाट साइन गरेर ल्याएको हो, त्यो पैसा चाहिँ हामीले तिर्नुपर्ने हुन्छ, हाम्रो ल्याबिलिटी चाहिँ बढेर जान्छ 6 लाख रुपिस। अब हामी के भन्छौँ यसलाई न्यारेसनमा भन्दाखेरि being receive cash by signing on 12% note, 12% नोटको साइन गरेर चाहिँ हामीले क्यास रिसिभ गऱ्यौँ 6 लाख रुपियाँ। अब के भनेको छ भने अब इन डेटमा अथवा रिटायरमेन्टको पनि जर्नल इन्ट्री बनायो भनेको छ। यो चाहिँ हाम्रो के को हो त जर्नल इन्ट्रिज रिटायरमेन्टको हो है त।
रिटायरमेन्टको जर्नल इन्ट्रिजमा चाहिँ के हुन्छ भने हामीले यो जुन 6 लाख रुपियाँ लिएको थियो त्यो चाहिँ ब्याजसहित हामीले भुक्तानी गर्नुपर्ने हुन्छ। अब ब्याजसहित भुक्तानी गर्नुपर्ने भएको कारणले गर्दा यो 12% नोट पेएबल एकाउन्ट हामीले तिर्नुपर्ने 6 लाख यो तिर्छौँ, अनि त्यसमा ब्याज पनि भुक्तानी गर्छौँ। अब इन्ट्रेस्ट एक्सपेन्सेस अथवा इन्ट्रेस्ट एकाउन्ट पनि डेबिट नै हुन्छ, तिर्नुपर्ने कुरा अथवा खर्च हाम्रो के हुन्छ त डेबिट हुन्छ। जम्मा हाम्रो 12% नोट पेएबल भनेको कारणले वर्षमा चाहिँ 12% के हुने हो त ब्याज लाग्ने हो। कसको? यही साउको 6 लाखको 12% भनेको हाम्रो 72,000 हुन्छ, 72,000 हुन्छ। तर यो जुन हाम्रो नोट छ यो नोट चाहिँ हामीले 6 महिनाको लागि मात्रै साइन गरेको छौँ। 6 महिनाको लागि साइन गरेपछि हामीले 6 महिनाको मात्रै के गर्नुपर्छ त इन्ट्रेस्ट तिर्नुपर्ने हुन्छ। अब 6 महिनाको इन्ट्रेस्ट तिर्दाखेरि यो 12 छका 72,000 हुन्छ इन्टु कति महिना इन्ट्रेस्ट तिर्ने हो अथवा कति महिना चलाएको छ त्यो चलाएको महिना अथवा तिर्ने महिना माथिपट्टि राखिन्छ। डिभाइडमा चाहिँ हामीले के गर्छौँ त वर्षमा 12 महिना हुन्छ भनेर 12ले डिभाइड गरिदिन्छौँ। जति भ्यालु आउँछ त्यो चाहिँ इन्ट्रेस्ट एक्सपेन्सेसको रूपमा देखा पर्छ। अहिले 36,000 रुपियाँ देखा पर्यो। अब नोट पेबलको तिर्नुपर्ने 6 लाख अनि इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ 36,000। अब जम्मा जम्मी हामीले कति तिर्नुपर्ने भयो त? हामीले क्यासै तिर्न पनि सक्छौँ अथवा चेक इस्यु गरेर दिन पनि सक्छौँ। ब्याङ्क भन्छ त्यसलाई चाहिँ, क्यास अर ब्याङ्क एकाउन्ट चाहिँ 6,36,000 रुपियाँ चाहिँ हामीले गर्नुपर्ने भयो। यो रिटायरमेन्टको कन्डिसन भयो। यसलाई अब न्यारेसनमा के लेख्छौँ भन्दा payment of note along with interest, interest सहित चाहिँ हामीले नोटको पेमेन्ट गऱ्यौँ भनेर हामीले राखिदिन्छौँ। यसरी यो क्वेसन नम्बर 6 हाम्रो सल्भ हुन्छ। अब क्वेसन नम्बर 7 हेरौँ हामी। क्वेसन नम्बर 7 मा के भनेको छ भने भ्यालु एडेड निकाल्नु पर्ने रहेछ, अमाउन्ट अफ भ्यालु एडेड। के भन्नु, the following information are provided to you, तल दिएको इन्फर्मेसन तपाईँलाई दिएको छ भन्दैछ। सेल्सको इन्फर्मेसन दिएको छ, opening stock of finish goods, closing stock of finish goods है, अमाउन्टहरू हेर्नु होला। अनि मेटेरियल पर्चेज गरेको कुरा दिएको रहेछ, अनि स्टोर सप्लाइज र पावर एन्ड फ्युल भनेर दिएको छ। यो इन्फर्मेसनबाट चाहिँ हामीले अमाउन्ट अफ भ्यालु एडेड निकाल्नुपर्ने छ। यो 2 मार्क्समा क्वेसन सोद्धाखेरि अमाउन्ट अफ भ्यालु एडेडको क्वेसन सोद्धाखेरि चाहिँ यस्तै खालको क्वेसन सोध्ने गर्छ। अब यसको सोलुसन हेरौँ, एकदमै सजिलो छ। अमाउन्ट अफ भ्यालु एडेडको फर्मुला के हुन्छ भन्दाखेरि सेल्स अनि त्यसमा क्लोजिङ स्टक एड गरिन्छ, ओपनिङ स्टकलाई लेस गरिन्छ। र यो चाहिँ के हो भने भ्यालु एडेड भनेको चाहिँ हामीले बेच्छौँ, बेचेको पैसा प्राप्त गर्छौँ, त्यो बेचेको पैसा, अनि क्लोजिङ स्टक पनि हाम्रो इन्कम हुन्छ हैन, त्यो इन्कम भएको कुरालाई पनि हामीले एड गर्छौँ। अब त्यसमा खर्चहरू जति चाहिँ सबै घटाउँछौँ, यो डाइरेक्ट रिलेटेड खर्चहरू जस्तो ओपनिङ स्टक भयो, स्टोर सप्लाइज भयो, मेटेरियल पर्चेज गरेको कुरा र पावर एन्ड फ्युलको कुरा, हाम्रो डाइरेक्ट एक्सपेन्सेसहरू जति पनि छन् हो ती डाइरेक्ट एक्सपेन्सेसहरूलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ। त्यो घटाउँदाखेरि सुरुमा हाम्रो सेल्स भनेको 8 लाख छ, क्लोजिङ स्टक 50,000, त्यसमा स्टोर सप्लाइज भनेर 1,50,000 घट्यो, मेटेरियल पर्चेज गरेको 2 लाख रुपियाँ रहेछ त्यो पनि घट्यो, पावर एन्ड फ्युल 50,000 रहेछ है। ओपनिङ स्टकको पनि यहाँनिर इन्फर्मेसन छ, ओपनिङ स्टक चाहिँ 1,50,000 रहेछ, स्टोर सप्लाइज 2 लाख रहेछ, मेटेरियल पर्चेज चाहिँ 5 लाख रहेछ र पावर एन्ड फ्युल चाहिँ 80,000 रहेछ। अब यो जोड घटाउ गर्दाखेरि चाहिँ तपाईँको भ्यालु नेगेटिभमा आएको छ, नेगेटिभमा माइनस 80,000 आयो, माइनस 80,000 आएपछि हामीले यही नै हाम्रो एन्सर हुन्छ। प्राय गरेर चाहिँ भ्यालु पोजिटिभ आउँथ्यो अमाउन्ट अफ भ्यालु एडेड, अनि यो माइनसमा आयो भनेर चाहिँ नझोकिनु होला, क्वेसनले नै त्यसरी दिएको छ है त। अब हामी क्वेसन नम्बर 8 पनि हेरिहाल्छौँ। क्वेसन नम्बर 8 मा चाहिँ के भनेको छ त भन्दाखेरि the following information are given भनौँ। अब के के इन्फर्मेसन दिएको रहेछ भन्दाखेरि started business with cash and cash of rupees 50,000 and goods of rupees 1,50,000 भन्यो। अब क्यास 50,000 र गुड्स चाहिँ 1,50,000 लगाएर चाहिँ बिजनेस स्टार्ट गरियो अरे हो। व्यवसायको सुरुवात गर्दाखेरि चाहिँ क्यास लगानी गरिएछ र सामान पनि हालिएछ 1,50,000 बराबरको। अब यसको हामीले बनाउनु पर्ने के हो त्यो अनुसारले हामीले ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीलाई एकाउन्टिङ इक्वेसन बनाउनु पर्ने रहेछ। अब यसले चाहिँ एकाउन्टिङ इक्वेसनले चाहिँ के भन्छ भन्दाखेरि हाम्रो कुनै पनि एउटा ट्रान्जेक्सनले चाहिँ हाम्रो एसेट्समा, ल्याबिलिटिजमा र सेयर होल्डर्स इक्विटीमा चाहिँ कस्तो इम्प्याक्ट परेको छ, इन्क्रिज भयो अथवा डिक्रिज भयो, हो त्यही कुराको चाहिँ हामीले स्टेटमेन्ट देखाउनु पर्ने भएको कारणले गर्दाखेरि यो व्यवसाय सुरुवात गर्दाखेरि हाम्रो कस्तो इम्प्याक्ट परिरहेको छ हाम्रो एसेट्स, ल्याबिलिटिजहरूमा, सेयर होल्डर्स इक्विटीमा भन्ने कुरा अहिले हामी देखाउँला। अर्को भनेको receive commission rupees 26,000 including advance commission rupees 2,000 भन्यो। अब कमिसन चाहिँ जम्मा 26,000 रुपियाँ प्राप्त भएछ, त्यसमा एडभान्स कमिसन 2,000 पनि छ अरे भनेर हामीलाई दिएको छ। प्राय यहाँनिर चाहिँ एडभान्स र आउटस्ट्यान्डिङकै कुराहरू चाहिँ दिइरहेको हुन्छ। 2 मार्क्समा सोध्छ, दुईटादेखि तिनवटा प्रब्लम चाहिँ हामीलाई दिएको हुन्छ अथवा इन्फर्मेसन चाहिँ दिएको हुन्छ ल। अब एकाउन्टिङ इक्वेसन निकाल्नुपर्ने छ। एकाउन्टिङ इक्वेसन निकालेको पनि हेरौँ ल। एकाउन्टिङ इक्वेसनको लागि चाहिँ हाम्रो transaction assets equal to capital plus liabilities भनेको छ। यहाँ चाहिँ तपाईँले सुरुमा सेयर होल्डर्स इक्विटी हैन, त्यस पछाडि ल्याबिलिटिज भनेर लेख्न पनि सक्नुहुन्छ होला। यो क्यापिटललाई चाहिँ सेयर होल्डर्स इक्विटी पनि भन्ने गर्छ। कसैले चाहिँ सेयर होल्डर्स इक्विटी भनेर राखेको पाइन्छ र कसैले चाहिँ क्यापिटल नै भनेर राखेको पनि पाइन्छ, कुरा एउटै हो। जम्मा जम्मी हाम्रो क्यापिटल र ल्याबिलिटिज जोडेर चाहिँ एसेट्स हुनुपर्छ भन्ने कुरा चाहिँ यसले देखाउँछ र हाम्रो क्यापिटल अनि त्यस पछाडि ल्याबिलिटिज र एसेट्समा चाहिँ कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरा हामीले यहाँबाट निकाल्नुपर्ने हो, समरीमा देखाउनु पर्ने हो। जस्तो हाम्रो क्यास र गुड्स चाहिँ लगानी गरेर अथवा राखेर चाहिँ बिजनेस स्टार्ट गरेको छ। जस्तो अब क्यास राखेर गऱ्यौँ भने हाम्रो क्यास इन्क्रिज भयो, क्यास इन्क्रिज भएपछि त्यसलाई प्लसमा राख्नु पर्यो। अनि गुड्स पनि लगायौँ भनेपछि हाम्रो सम्पत्ति पनि बढेर जान्छ, त्यो कारणले गर्दाखेरि 1,50,000 बराबरको गुड्स पनि इन्क्रिज नै भयो। अनि त्यसले गर्दाखेरि हाम्रो क्यापिटल चाहिँ के हुन्छ त बढेर जान्छ। कुनै पनि व्यवसाय सुरुवात गर्दाखेरि क्यापिटल बढेर जान्छ। जम्मा जम्मी कतिले बढ्यो त भन्दाखेरि तपाईँले बिजनेस स्टार्ट गर्दा जे जे लगानी गर्नुभएको छ त्यो सबै अमाउन्टलाई चाहिँ सम गरेर तपाईँले क्यापिटलमा राख्नुपर्ने हुन्छ, त्यो प्लस नै हुन्छ है त जहिले पनि। अब यसलाई चाहिँ हामी यो जुन जोड घटाउ गर्छौँ अथवा फाइनल एन्सर निकाल्छौँ त्यसलाई चाहिँ बिगिनिङ इक्वेसन भन्छौँ। सुरुको इक्वेसन भएको कारणले अथवा सुरुको ट्रान्जेक्सन इन्ट्री गरिसके पश्चात त्यसको फाइनल रिजल्टलाई चाहिँ हामीले बिगिनिङ इक्वेसन भन्छौँ जहिल्यै पनि यो एकाउन्टिङ इक्वेसनमा। र त्यस्तै गरेर अरू जति पनि इन्फर्मेसनहरू आउँदै जान्छन् आउँदै जान्छन् तिनीहरूलाई चाहिँ न्यू इक्वेसन न्यू इक्वेसन भन्दै जान्छौँ र एट लास्ट हाम्रो अन्तिम ट्रान्जेक्सनको लागि जुन हामीले एडजस्ट गर्छौँ र त्यसको सम गर्छौँ अथवा लेस गर्छौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ, फाइनल इक्वेसन भन्छौँ। अहिले अब हामीसँग सुरुको ट्रान्जेक्सन भनेको स्टार्टेड बिजनेस विथ क्यास, यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ बिगिनिङ इक्वेसन भनेर आयो। एसेट्समा 2 लाख आयो, क्यापिटलमा 2 लाख आयो, ल्याबिलिटिजमा अहिले छैन, निल छ है त। अब रिसिभ कमिसन इन्क्लुडिङ एडभान्स भनेको छ दोस्रो transaction. Receive commission including advance भनेको कमिसन चाहिँ रिसिभ भयो अरे तर एडभान्स पनि छ अरे। तपाईँले टोटल जम्मा जम्मी कति पैसा पाउनुभयो यो कुराले म्याटर गर्छ क्या। यसमा चाहिँ जम्मा 26,000 पाउनुभयो, तपाईँको 26,000 एसेट्स बढेर गयो। त्यसमध्येमा तपाईँले 24,000 रुपियाँको चाहिँ के गर्नुभएको हो त भन्दाखेरि कमाइसक्नु भएको हो कमिसन। त्यो कारणले गर्दा तपाईँको क्यापिटल बढेर जान्छ है इन्कमले पनि। र तपाईँको 2,000 चाहिँ के छ भन्दाखेरि अझै तपाईँले पैसा त पाइसक्नुभयो हो तर कमिसन पाइसक्नुभयो तर काम गरिदिनु भएको छैन भनेपछि काम गरिदिनु पर्नेवाला छ। ल्याबिलिटिज तपाईँले गरिदिनु पर्नेवाला छ भनेपछि त ल्याबिलिटिज हो नि त, ल्याबिलिटिज चाहिँ बढेर गयो 2,000। अब यसलाई हामी सल्भ गर्छौँ भने त्यसलाई चाहिँ अब फाइनल इक्वेसन भन्छौँ। किन फाइनल यसलाई भन्यौँ होला त भन्दाखेरि हामीसँग अरू इन्फर्मेसन छैन, अरू ट्रान्जेक्सनहरू दिएको थियो भने यो न्यू इक्वेसन हुन्थ्यो, त्यस पछाडिको आफ्टर अनि बल्ल हाम्रो त्यो लास्ट ट्रान्जेक्सन थियो भने त्यो फाइनल इक्वेसन हुन्थ्यो। अब अहिले चाहिँ हामीसँग दुईवटा मात्रै भएको कारणले फर्स्टको लागि बिगिनिङ भन्यो, सेकेन्डको लागि फाइनल भन्यो। तिनवटा थियो भने फर्स्टको लागि बिगिनिङ, सेकेन्डको लागि न्यू र थर्डको लागि फाइनल इक्वेसन भनेर हामी भन्थ्यौँ। यहाँ जोड्दाखेरि 2,26,000 भयो, यहाँ 2,24,000 भयो र यहाँ केही थिएन, 2,000 एड भयो भनेपछि 2,000 भयो। हाम्रो यो नै के हुन्छ त फाइनल इक्वेसन हुन्छ एकाउन्टिङ इक्वेसनको। अब हाम्रो एसेट्स चाहिँ अहिले अब यो ट्रान्जेक्सन हुँदै गर्दाखेरि एसेट्स जम्मा 2,26,000 भएछ, क्यापिटलमा 2,24,000 भएछ र ल्याबिलिटिज हाम्रो तिर्नुपर्ने चाहिँ 2,000 बराबरको देखिएछ। यसरी हाम्रो एकाउन्टिङ इक्वेसन पनि सल्भ हुन्छ। अब क्वेसन नम्बर 9 हेर्छौँ, त्यो चाहिँ हाम्रो रिटर्न इनवार्ड बुक भनेर भनेको छ। अब यो रिटर्न इनवार्ड बुकको पनि हामी हेरौँ। ल, क्वेसन नम्बर 9 ले के भनेको छ भन्दाखेरि the following transaction of furniture house is given below. एउटा फर्निचर हाउसको चाहिँ ट्रान्जेक्सन हामीलाई दिएको रहेछ। अब ट्रान्जेक्सनमा के के रहेछ भन्दाखेरि फेब्रुअरी 7 मा चाहिँ return by SS furniture and company. यो एसएस फर्निचर एन्ड कम्पनीले चाहिँ हामीलाई रिटर्न गरेछ सामान है। बाई भनेको चाहिँ त्यो कुनै कम्पनीद्वारा रिटर्न भएको भन्ने बुझिन्छ क्या। बाई भनेको के अरे त कुनै कम्पनीद्वारा रिटर्न भएको द्वारा भन्ने बुझिन्छ है। कतिवटा चाहिँ के के रिटर्न भएछ भन्दा 10वटा चेयर रिटर्न भएछ, एउटा चेयरको 2000 पर्छ भनेपछि जम्मै 20,000 बराबरको सामान चाहिँ रिटर्न भएको रहेछ यहाँनिर। र त्यस्तै गरेर सोफा सेट, 3टा सोफा सेट चाहिँ के भएछ त भन्दाखेरि रिटर्न भएछ 30,000 गोटाले भनेपछि 90,000 भयो, 90 र 20ले 1,10,000 भयो। तर यति गर्दै गर्दाखेरि तपाईँले ट्रेड डिस्काउन्ट दिनुभएको 10% रहेछ। यो ट्रेड डिस्काउन्ट भनेर यदि क्वेसनले दिन्छ यो तलपट्टि भने चाहिँ त्यो तलपट्टिको ट्रेड डिस्काउन्ट भनेको यो दुइटै आइटमलाई डिस्काउन्ट दिएको है भन्ने बुझिन्छ, दुइटै आइटमलाई दिएको डिस्काउन्ट। अब ट्रेड डिस्काउन्ट चाहिँ क्यास डिस्काउन्ट जस्तो हुँदैन, यसले चाहिँ हाम्रो होल सम्पत्तिलाई नै के गरिदिन्छ त भन्दाखेरि अथवा भ्यालुलाई नै घटाइदिन्छ। त्यो कारणले गर्दा त्यसलाई छुट्टै ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। र यसरी तलपट्टि ब्राकेटमा हामीलाई कोष्टकमा दिन्छ भने चाहिँ त्यो दुइटैको लागि ट्रेड डिस्काउन्ट हुन्छ। अब यहाँनिर ब्राकेट दिएको थियो भने चाहिँ यो 3टा सोफा सेटको लागि भन्ने बुझिन्थ्यो र माथिपट्टिकोमा ब्राकेट दिएर ट्रेड डिस्काउन्ट भनेको थियो भने चाहिँ 10वटा चेयरको लागि भन्ने मात्रै बुझिन्थ्यो है त। तल दिएको छ भने फुल्ली त्यो सबै आइटमलाई नै गरेको हो भन्ने बुझिन्छ। नेक्स्ट पढौँ त।
फेब्रुअरी 16मा चाहिँ रिटर्न फ्रम भनेको छ। रिटर्न फ्रम के के फर्निचर भन्नु, रिटर्न बाई भनेको एसएस फर्निचरद्वारा भनेको छ। अब रिटर्न फ्रम भनेको चाहिँ के के फर्निचरबाट भनेको छ, बाट पनि हाम्रो आउँछ सेल्स रिटर्न बुकमा चाहिँ। अब यो रिटर्न इनवार्ड बुक भनेको चाहिँ सेल्स रिटर्न हुन्छ, इनवार्ड भनेको सेल्स रिटर्न, आउटवार्ड भनेको पर्चेज रिटर्न। ल अब 8वटा टेबल रहेछ, 5000 गोटाले अरे 5000 इन्टु 8 गरिदिने 40,000 रुपियाँ भयो। त्यो त अब हाम्रो के त्यसमा कुनै पनि क्यास डिस्काउन्ट ट्रेड डिस्काउन्ट छैन, त्यो त्यति नै इन्ट्री हुन्छ। र फेब्रुअरी 28मा हेर्नुहोस् त रिटर्न टु एमएम फर्निचर भनेको छ। रिटर्न टु भनेको चाहिँ हामीले पठाएको भन्ने बुझिन्छ, टु भनेको लाई, कसलाई पठाएछौँ, एमएम फर्निचरलाई रिटर्न गरेर पठाएछौँ। दुईवटा study table for rupees 6000 each, 6000 गोटाका चाहिँ दुईवटा टेबल पठाएछौँ। अब हामीले यहाँनिर चाहिँ रिटर्न इनवार्ड बुक चाहिँ हामी निकाल्न खोज्दैछौँ भनेपछि यो टु भनेको त हामीले पठाएकोलाई चाहिँ इन्ट्री गर्नु भएन, हामीलाई प्राप्त भएको अथवा कोहीबाट हामीलाई फिर्ता आएको सामानको चाहिँ इन्ट्री गरिन्छ यो दुईवटा चाहिँ, तर हामीले पठाएको फिर्ता पठाएको सामान चाहिँ यहाँनिर इन्ट्री हुँदैन। त्यो भएको कारणले गर्दाखेरि फेब्रुअरी 7को ट्रान्जेक्सन र फेब्रुअरी 16को ट्रान्जेक्सन मात्रै राखेर हामीले रिटर्न इनवार्ड बुक यानि कि सेल्स रिटर्न बुक चाहिँ हामी बनाउँछौँ। अब सेल्स रिटर्न बुक बनाउनको लागि date, particulars, credit note number हुन्छ है, डेबिट नोट नम्बर र क्रेडिट नोट नम्बर हुन्छ। अब डेबिट नोट नम्बर भनेको चाहिँ पर्चेज रिटर्न बुक अथवा रिटर्न आउटवार्ड बुकमा हुन्छ, सेल्स रिटर्न बुक अथवा रिटर्न इनवार्ड बुकमा चाहिँ क्रेडिट नोट नम्बर हुन्छ। यो तपाईँले ख्याल गर्नुहोला। ल अरू हाम्रो पर्चेज बुक र सेल्स बुकमा चाहिँ के हुन्थ्यो त, पर्चेज बुक र सेल्स बुकमा चाहिँ हाम्रो इन्भोइस नम्बर मात्रै हुन्थ्यो। अब पिआर भनेको यो हामीले राख्छौँ, लेजर फोलियो नम्बर एलएफ भने जस्तै हो यो, जेएफ एलएफ भने जस्तै यसलाई चाहिँ पोस्टिङ रिफरेन्स भन्छ। अनि डिटेल अमाउन्ट भइहाल्यो, यति कोलमहरू हुन्छन्। अब यहाँ डेटमा भनेको हामीले डेट राख्ने हुन्, अब फुल डेट छ भने फुल डेट नै राखिदिने, यसरी फेब्रुअरी 7, फेब्रुअरी 16, मार्च भनेको छ भने यति मात्रै राखिदिँदा भइहाल्यो। र पार्टिकुलर्समा चाहिँ तपाईँले कोबाट रिसिभ गर्नुभएको हो, अब रिटर्न इनवार्ड भनेको त प्राप्त गरेको हो नि त, कोबाट प्राप्त गर्नुभयो त्यसलाई हेडिङमा राखिन्छ र के के प्राप्त भयो भनेर तलपट्टि आइटमहरू हामीले देखाउँछौँ, यो डिटेल लेखिन्छ भनौँ न। अब 10वटा चेयर 2000 गोटाको दरले भएको छ भनेपछि 20,000 रुपियाँ चाहिँ तपाईँको के भएछ त, टोटल अमाउन्ट भएछ है फिर्ता हुने। अनि तिनवटा सोफा चाहिँ 30,000 गोटाले भनेको कति भयो त, 90,000 भयो। यो दुईवटा जोड्दाखेरि चाहिँ 1,10,000 भयो। अब ट्रेड डिस्काउन्ट तलपट्टि दिएको कारणले गर्दा यो दुइटै आइटममा लाग्छ र ट्रेड डिस्काउन्टले चाहिँ हाम्रो होल एसेट्सको भ्यालु अथवा यो जुन आइटमको भ्यालु नै घटाइदिन्छ भनेको कारणले गर्दा ट्रेड डिस्काउन्टलाई हामीले घटाइदिन्छौँ। 1,10,000मा 11,000 घटाउँदाखेरि 99,000 है, 99,000 चाहिँ हाम्रो के हुँदो रहेछ त, एसएस फर्निचरबाट प्राप्त भएको रिटर्न रहेछ है त। अब त्यस्तै गरेर के के फर्निचरबाट पनि हामीले के गरेको थियो त, रिटर्न प्राप्त गरेको थियौँ, फ्रम भनेको थियो, त्यो कारणले गर्दा 8वटा टेबल 5,000 गोटाले भनेको 40,000 रुपियाँ भयो। यसलाई सम गरिदिन्छौँ, 1,39,000 चाहिँ हाम्रो total of return inward book per sales return बुकको चाहिँ टोटल यति आयो। अब हामी क्वेसन नम्बर 10 पनि हेर्छौँ र ब्रिफ एन्सर क्वेसनको लास्ट क्वेसन, क्वेसन नम्बर 10। अब यो चाहिँ हामीलाई डाउटफुल डेप्ट, प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्टबाट चाहिँ सोधेको छ। क्वेसन म पढ्न जाँदैछु। The following information is provided भनेर हामीलाई यहाँनिर चाहिँ टेबलको फर्ममा दिएको थियो। अहिले चाहिँ मैले यत्तिकै राखिदिएको छु, टेबलको फर्ममा थियो ल, यो यसरी टेबल बनाएर चाहिँ हामीलाई दिएको थियो। अलिअलि बाङ्गो टिङ्गो छ, मिलाउनु होला ल यसलाई। ल यसरी चाहिँ हामीलाई टेबल बनाएर दिएको थियो। सन्ड्री डेप्टर भनेर जम्मा 2,20,000को चाहिँ सन्ड्री डेप्टरको अमाउन्ट रहेछ। अनि ब्याड डेप्ट डेबिट साइडमा 20,000 दिएको छ र प्रोभिजन फर डाउटफुल डेप्ट भनेर क्रेडिट साइडमा दिएको छ 30,000। अनि एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्ट, कहिलेकाहीँ एडिसनल इन्फर्मेसन भन्छ, कहिलेकाहीँ एडजस्टमेन्ट भन्छ। त्यसमा चाहिँ additional bad debt to be written off, bad debt written off गर्नुपर्ने 20,000 रुपियाँ छ अरे। र new provision for doubtful debt चाहिँ 5,000 on 5% on debtor भनेको छ, डेप्टरको 5% गर्नु न्यू प्रोभिजनको लागि चाहिँ भनेर हामीलाई दिएको छ। अब तपाईँले यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो प्रोभिजन फर डाउटफुल डेप्ट अथवा प्रोभिजन फर ब्याड डेप्ट भनेर तपाईँलाई क्रेडिटमा दिएको अमाउन्ट भनेको चाहिँ त्यो बिगिनिङ ब्यालेन्स हुन्छ, जहिल्यै पनि त्यो बिगिनिङ ब्यालेन्स हुन्छ अथवा ओपनिङ ब्यालेन्स हुन्छ है, त्यसलाई तपाईँले सुरुमा राख्नुपर्ने हुन्छ। र क्रेडिटमा दिएको छ, हामीले यसलाई क्रेडिटतर्फ नै लगेर राख्नुपर्छ बाई ब्यालेन्स बिडी भनेर। त्यस पछाडि तपाईँको यो जुन डेबिट साइडमा दिएको ब्याड डेप्ट अथवा ब्याड डेप्ट रिटर्न अफ भनेर जति जुन इन्फर्मेसन दिन्छ त्यसलाई तपाईँले डेबिट साइडमा ल्याएर राख्नुपर्छ यही नामले है त। अब यति गरेपछि तपाईँ कहाँ जानुहुन्छ त? एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा जानुहुन्छ। एडजस्टमेन्टमा गएर तपाईँले तलपट्टि एडिसनल ब्याड डेप्ट रिटर्न अफ भनेको छ, यो ब्याड डेप्टमा एड गर्दा पनि हुन्छ है। यही माथिको ब्याड डेप्टमा एड न्यू ब्याड डेप्ट भनेर यो 20,000 जोडिदिँदा पनि हुन्छ, छुट्टै लेख्नुभयो भने पनि केही फरक पर्दैन। अनि त्यति भइसकेपछि अब तपाईँको मेन समस्या चाहिँ यहीँनिर हुन्छ। जस्तो new provision for doubtful debt at the rate 5% on debtor भनेको छ नि, यो 5% अफ डेप्टर भनेको डाइरेक्ट यो 2,20,000को 5% भनेको होइन क्या। किन होइन भने तपाईँको यहाँनिर जुन एडजस्टमेन्ट भनेको चाहिँ गर्न बाँकी, एडजस्ट गर्न बाँकी भन्ने बुझिन्छ। अब यो 2,20,000 सुरुमा डेप्टर थियो, त्यसमा रिटर्न अफ भइसकेछ 20,000, 20,000 रिटर्न अफ भइसकेपछि तपाईँको डेप्टरको भ्यालु त 2,20,000 त हुँदैन नि त, 2 लाख मात्रै हुन्छ। किन? 20,000 त यहाँ रिटर्न अफ भइसक्यो, कटाइसक्नुभयो भनेपछि हो, जति कटाइसकेर तपाईँको नेट अमाउन्ट बचेको हुन्छ सन्ड्री डेप्टरको, त्यसमा मात्रै तपाईँले यो डाउटफुल डेप्ट भनेर यसको पर्सेन्टेज राख्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यदि तपाईँको एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसनमा चाहिँ additional bad debt return off अथवा ब्याड डेप्ट रिटर्न अफ भनेर अमाउन्ट दिएको छ भने चाहिँ माथिको टोटल डेप्टरबाट अथवा sundry debtor, bills receivable, account receivable जे दिएको हुन्छ त्यो भ्यालुबाट चाहिँ तपाईँको रिटर्न अफ भएको भ्यालु घटाउनुहुन्छ। अनि त्यस पछाडि आएको भ्यालु नेट भ्यालुको मात्रै यहाँनिर जुन पर्सेन्टेज 5%, 10%, 15% जति पर्सेन्ट दिएको छ त्यो पर्सेन्ट गर्नुहुन्छ। यो कुरालाई चाहिँ बिर्सिनु भएन है त। 2 मार्क्सको लागि 2 मार्क्स भनेको पनि हामीलाई पास बनाउनको लागि धेरै सहयोग गर्ने मार्क्स हो। त्यो कारणले गर्दाखेरि त्यसलाई हामीले विचार गर्नु पर्यो। अब यति इन्फर्मेसन दिएर चाहिँ प्रोभिजन फर डाउटफुल डेप्ट एकाउन्ट बना भनेको छ, अब त्यो पनि हामी हेरौँ। ल, प्रोभिजन फर डाउटफुल डेप्टको लागि चाहिँ date particular amount, date particular amount भनेर हामीले राखिदिन्छौँ। अब डेट पार्टिकुलर अमाउन्ट भएपछि मैले अघि पनि भनेको थिएँ, हाम्रो क्रेडिट साइडमा दिएको ब्यालेन्स चाहिँ जहिले पनि बाई ब्यालेन्स बिडी भनेर क्रेडिट साइडतर्फै राखिन्छ। अब यो क्रेडिट साइडतर्फ भनेको चाहिँ यो डेबिट साइड हुन्छ, यो क्रेडिट साइड हुन्छ। बाई ब्यालेन्स बिडी भनेर यहाँको 30,000 ब्यालेन्स चाहिँ राखियो। अब त्यति गरेपछि हामी चुपचाप के गर्छौँ, डेबिट साइडमा आउँछौँ। अब डेट दिएको थियो भने डेट राखिन्थ्यो, प्रायः यहाँ डेट दिएको हुँदैन, त्यो कारणले गर्दाखेरि हामीले डेट राख्दैनौँ। अब टु ब्याड डेप्ट भन्छौँ हो, ब्याड डेप्ट 20,000 छ, टु न्यू ब्याड डेप्ट भनेर छुट्टा छुट्टै राख्न पनि सक्नुहुन्छ। मैले यहाँ एड गरेर राखेको छु। न्यू ब्याड डेप्ट भनेको चाहिँ एडिसनल इन्फर्मेसनमा दिएको ब्याड डेप्ट हो। जम्मा कति भयो त ब्याड डेप्टको भ्यालु 40,000 भयो। अब तपाईँले जहिले पनि यो टु ब्यालेन्स सिडी भनेर चाहिँ त्यो प्रोभिजन फर डाउटफुल डेप्टको पैसालाई राख्नुपर्ने हुन्छ, टु ब्यालेन्स सिडी भनेरै राख्नुपर्छ। ल, टु ब्यालेन्स सिडी भनेर राख्नुहुन्छ। अब त्यो राख्दाखेरि तपाईँसँगको माथिको दिएको डेप्टरको भ्यालु कति थियो, 2,20,000 थियो। हो, त्यो 2,20,000मा 20,000 रुपियाँ चाहिँ तपाईँको न्यू ब्याड डेप्ट, यो न्यू ब्याड डेप्ट भनेको चाहिँ एडिसनल इन्फर्मेसन अथवा एडजस्टमेन्टमा दिएको ब्याड डेप्ट घटाउनुहुन्छ। कति भ्यालु भयो यति गर्दाखेरि, 2 लाख भयो नि त। हो, यो 2 लाखको 5% गरिदिनुहुन्छ, कति भयो, 10,000 रुपियाँ भयो। हो, यो 10,000 रुपियाँ चाहिँ हामीले टु ब्यालेन्स सिडी भनेर यहाँ भ्यालु राख्छौँ। अब जोड्नु त कति भयो, यहाँ 50,000 भयो, यो त अहिले छैन हामीसँग, 30,000 मात्रै छ भनेपछि 20,000 रुपियाँ चाहिँ के भएन त, पुगेन। हो, त्यो नपुगेको पैसालाई चाहिँ जतापट्टि पुग्दैन, चाहे यता नपुगोस् चाहे यता नपुगोस्, जता पुग्दैन त्यतापट्टि क्रेडिट साइडमा छ भने बाई पिएल भनेर हामीले थप्नुपर्छ, डेबिट साइडमा छ भने टु पिएल भनेर थप्नुपर्छ ब्यालेन्सिङ फिगरको रूपमा। अहिले 20,000 रुपियाँ चाहिँ क्रेडिट साइडमा पुगेन, प्रोभिजन फर डाउटफुल डेप्टको पिएल भनेर चाहिँ क्रेडिट साइडमा 20,000 आयो। यसरी चाहिँ हाम्रो यो क्वेसन नम्बर 10 पनि सल्भ भयो। यसरी हाम्रो ब्रिफ एन्सर क्वेसन चाहिँ हामीले सल्भ गरिसक्यौँ। अब हामी ग्रुप बीतिर प्रवेश गर्छौँ। ग्रुप बी भनेको चाहिँ हाम्रो डिस्क्रिप्टिभ एन्सर क्वेसन यानि कि सर्ट एन्सर क्वेसन हो है त। अब हामी डिस्क्रिप्टिभ एन्सर क्वेसन यानि कि सर्ट एन्सर क्वेसनतिर जान्छौँ। यसमा चाहिँ हामीले 5वटा क्वेसन मात्रै सल्भ गर्नुपर्ने हुन्छ। ल, 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। क्वेसन चाहिँ 6वटा दिएको हुन्छन्। क्वेसन नम्बर 11 म पढ्न जाँदैछु। The following information is provided भनौँ। अब हामीलाई इन्फर्मेसन चाहिँ के के दिएछ भन्दाखेरि net working capital rupees 3 lakh that represents 1 lakh inventory value अरे। जम्मा 3 लाखको चाहिँ नेट वर्किङ क्यापिटल दिएको अरे। त्यसले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि 1 लाख बराबरको चाहिँ इन्भेन्टरी छ है त्यहाँ भन्ने कुरा चाहिँ देखाउँदो रहेछ। अनि करेन्ट लाइबिलिटिजमा चाहिँ हामीलाई 2 लाख रुपियाँ दिएको छ। क्यापिटल इम्प्लोइड भनेर 10 लाख दिएको छ। डिभेन्चर 3 लाख दिएको छ र एकाउन्ट रिसिभेबल 80,000 दियो। अनि भन्दैछ फेरि operating profit for the year rupees 1 lakh being 10% of sales भनौँ। सेल्सको 10% हो अरे यो 1 लाख अपरेटिङ प्रफिट भनेको चाहिँ। अब सेल्स कति भनेर पनि सायद सोधेको छ होला, सोधेको छैन भने पनि हामीले त्यहाँनिर सेल्स चाहिँ निकाल्नै पर्ने हुन्छ ल, सेल्स चाहिँ निकाल्नै पर्ने हुन्छ। अब त्यो अहिले हामी हेरौँला। र इन्कम ट्याक्स चाहिँ 25% भनेर दिएको रहेछ। अनि ए नम्बरमा सोध्दैछ NPAT net profit after tax, B नम्बरमा करेन्ट रेसियो, सी नम्बरमा डेप्ट to total capital ratio, D नम्बरमा इन्भेन्टरी टर्नओभर, अनि ई नम्बरमा एभरेज अफ रिसिभेबल र एफ नम्बरमा return on share holders equity, G नम्बरमा चाहिँ नेट प्रफिट मार्जिन भनेर हामीलाई 3टा 4 5वटा 6 7वटा चाहिँ दिएको छ। 7वटा इन्फर्मेसन दिएर चाहिँ 10 मार्क्सको लागि सोधेको छ है। अब यसलाई हामी सल्भ गरेर हेर्छौँ, डिटेलमा हेर्छौँ। अब कसरी चाहिँ सल्भ गर्ने त भन्दाखेरि जस्तो तपाईँलाई सुरुमा सोधेको थियो नेट प्रफिट आफ्टर ट्याक्स हो, नेट प्रफिट आफ्टर ट्याक्स भनेर तपाईँलाई सोधेको छ र इन्फर्मेसनमा तपाईँलाई त्यो जुन यो इन्फर्मेसन दिएर यहाँ के भनेको थियो भने operating profit for the year is rupees 1 lakh, 1 lakh rupees चाहिँ अपरेटिङ प्रफिट दिएको छ अरे। अब अपरेटिङ प्रफिटबाट चाहिँ तपाईँले नेट प्रफिट निकाल्नको लागि ट्याक्स घटाउनु पर्ने हुन्छ। Operating profit times 1 minus tax percent गर्नु भने तपाईँको के आउँछ त आफ्टर ट्याक्स प्रफिट आउँछ। अपरेटिङ प्रफिट भनेको चाहिँ इन्ट्रेस्ट र ट्याक्स घटाउनुभन्दा अगाडिको प्रफिट हो, earning before interest and tax. अब यसमा इन्ट्रेस्टको इन्फर्मेसन दिएकै छैन, त्यो कारणले गर्दाखेरि डाइरेक्ट ट्याक्सको इन्फर्मेसन हामी घटाइदिन्छौँ। त्यो गरेपछि जति भ्यालु आउँछ त्यो नै हाम्रो के हुन्छ त net profit for the year अथवा नेट प्रफिट मात्रै हुन्छ। ठिक छ, ल यो भयो। अब त्यस पछाडि तपाईँलाई अर्को भनेको चाहिँ करेन्ट रेसियो सोधेको छ। करेन्ट रेसियो भनेको चाहिँ current assets divide by current liabilities हो। अब हामीसँग करेन्ट एसेट्सको त इन्फर्मेसन दिएको थिएन नि त, किनभने करेन्ट ल्याबिलिटिज दिएको छ, नेट वर्किङ क्यापिटल दिएको छ, त्यसमा नेट वर्किङ क्यापिटलमा 1 लाख चाहिँ इन्भेन्टोरीको भ्यालु हो है भनेर दिएको छ। करेन्ट रेसियोको त कहीँ, करेन्ट एसेट्सको त कहीँ पनि इन्फर्मेसन दिएको छैन। अब निकाल्नु पऱ्यो क्या, नेट वर्किङ क्यापिटलबाट चाहिँ हामीले निकाल्छौँ। नेट वर्किङ क्यापिटलको फर्मुला भनेको चाहिँ करेन्ट एसेट्समा करेन्ट ल्याबिलिटिज घटाउने हो। नेट वर्किङ क्यापिटल कति छ? 3 लाख रुपियाँ छ। इक्वल टु करेन्ट एसेट्स भनेको करेन्ट एसेट्स भइहाल्यो, अहिले हामीले यही निकाल्नुपर्ने छ। करेन्ट ल्याबिलिटी चाहिँ हामीलाई यहाँ इन्फर्मेसनमा दिएको छ, यहाँनिर 2 लाख रुपियाँ, नेट वर्किङ क्यापिटल 3 लाख। अब यो घटाउँदाखेरि जुन 1 लाख रुपियाँ भ्यालु आउँछ नि, हो त्यो 1 लाख रुपियाँ भ्यालु चाहिँ सरी यो करेन्ट एसेट्स छ। अब यो करेन्ट एसेट्स चाहिँ हामीले निकाल्नुपर्ने छ भने चाहिँ यो बराबरदेखि यताको यो 2 लाख रुपियाँ चाहिँ बराबरदेखि यता आउँछ, 3 लाख र 2 लाखले 5 लाख रुपियाँ चाहिँ भयो, करेन्ट एसेट्सको भ्यालु 5 लाख भयो। अब यसमा चाहिँ यसले के भनेको थियो भने नेट वर्किङ क्यापिटलमा 1 लाख रुपियाँ चाहिँ के इन्क्लुड भएको छ अरे त इन्भेन्टरी भ्यालु इन्क्लुड भएको छ अरे। भनेपछि तपाईँले यदि इन्भेन्टरी हामीले राख्नुपर्ने छ यदि इन्फर्मेसनमा भने चाहिँ हाम्रो इन्भेन्टरीको भ्यालु कति हुन्छ त 1 लाख रुपियाँ चाहिँ हामीले राख्नुपर्ने हुन्छ ल। त्यो चाहिँ अब क्विक रेसियो निकाल्नु भनेको थियो भने हामीले क्विक रेसियोमा हामी युज गर्थ्यौँ, इन्भेन्टरीलाई घटाउँथ्यौँ, तर अहिले चाहिँ हामीलाई क्विक रेसियो छैन, डाइरेक्ट करेन्ट एसेट्स चाहिँ हाम्रो 5 लाख भयो। अब 5 lakh current assets divide by current liabilities 2 lakh छ, सल्भ गर्दा कति भयो 2.5:1 चाहिँ हाम्रो भ्यालु आयो करेन्ट रेसियोको हो। अब त्यस पछाडिको नेक्स्ट भनेको चाहिँ डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर सोधेको थियो। डेप्ट टु टोटल क्यापिटल भनेको चाहिँ डेप्ट डिभाइड बाई टोटल क्यापिटल हो, डेप्ट डिभाइड बाई टोटल क्यापिटल। अब डेप्ट भनेको लङ टर्म डेप्ट भन्ने बुझिन्छ, अहिले हामीसँग क्वेसनमा भएको लङ टर्म डेप्ट हुन्छ हैन। अब लङ टर्म डेप्टभित्र पनि डिभेन्चर पर्छ हैन, बोन्ड डिभेन्चरहरू पर्छन्, अहिले डिभेन्चर मात्रै दिएको छ, त्यो 3 लाख रुपियाँ भयो। अनि टोटल क्यापिटल भनेको चाहिँ क्यापिटल इम्प्लोइडले रिप्रेजेन्ट गर्छ है त। क्यापिटल इम्प्लोइड भनेको चाहिँ share holders equity plus long term डेप्ट गरेको चाहिँ क्यापिटल इम्प्लोइड। के हो अरे त क्यापिटल इम्प्लोइड भनेको capital employed equal to share holders equity SHE लेखेँ ल प्लस लङ टर्म डेप्ट। मैले एकदम सर्ट फर्ममा लेखेको छु तपाईँहरूलाई बुझाउनको लागि। क्यापिटल इम्प्लोइड भनेको चाहिँ share holders equity plus long term डेप्टको sum हो रहेछ। लङ टर्म डेप्ट भनेको डिभेन्चर, डिभेन्चर कति छ अहिले हामीलाई 3 लाख रुपिस दिएको छ, यहाँनिर हेर्नु होला 3 लाख। र क्यापिटल इम्प्लोइड भनेको चाहिँ के हो अरे त long term debt plus share holders equity, यो सम हो, त्यही भएर यसलाई चाहिँ हामीले टोटल क्यापिटल पनि भन्छौँ। कति रहेछ 10 लाख रुपियाँ रहेछ, हो यही 10 लाख रुपियाँ यहाँ राखिदिएको छौँ। सल्भ गर्दा कति भयो 0.3 आयो, यानि कि 30% चाहिँ हाम्रो डेप्ट टु टोटल क्यापिटल रेसियो भनेर आयो। अब रेसियो भनेको कारणले गर्दा पर्सेन्टेजमा राखिन्छ, यो चाहिँ टाइममा राखिन्छ ल। करेन्ट रेसियो क्विक रेसियोहरू चाहिँ टाइम्समा राखिन्छ। अब यसरी डेप्ट टु टोटल क्यापिटल रेसियो, अनि त्यस पछाडि अर्को अपरेटिङ प्रफिट रेसियो, यस्ता खालका रेसियोहरू चाहिँ हामीले केमा राखिन्छ त पर्सेन्टेजमा राखिन्छ। अर्को इन्भेन्टरी टर्नओभर रेसियो पनि टाइम्समा राखिन्छ, अनि त्यस पछाडि अरू रेसियोहरू पनि कुनै कुनै टाइम्समा राखिन्छ, कुनै चाहिँ हामीले पर्सेन्टेजमा राख्नुपर्ने हुन्छ, त्यो चाहिँ हामीले विचार गर्नुपर्यो। अब नेक्स्ट हाम्रो डी नम्बरमा चाहिँ के सोधेको थियो भने इन्भेन्टरी टर्नओभर रेसियो सोधेको थियो। इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ हामीले जहिल्यै पनि cost of goods sold divide by average inventory भन्ने फर्मुला लाउनुपर्छ। फर्स्ट अफ अल चाहिँ के हो अरे त भन्दाखेरि cost of goods sold divide by average inventory लाउनुपर्छ, एभरेज इन्भेन्टरी है। यसलाई चाहिँ हामीले फर्स्ट प्रायोरिटी दिने हो। किन फर्स्ट प्रायोरिटी त दिने भन्दाखेरि हामीले यदि कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था छ भने चाहिँ इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ कस्ट अफ गुड्स सोल्डबाटै निकाल्नुपर्ने हुन्छ। र जुन एभरेज इन्भेन्टरी भनेको छ, एभरेज इन्भेन्टरी भनेको चाहिँ ओपनिङ इन्भेन्टरी र क्लोजिङ इन्भेन्टरीलाई दुईले डिभाइड गरेपछि चाहिँ आउँछ है। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। र यदि हामीसँग ओपनिङ र क्लोजिङ छैन अथवा एउटा मात्रै इन्भेन्टरी मात्रै भनेर दिएको छ भने त्यो क्लोजिङ इन्भेन्टरी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ ओपनिङ इन्भेन्टरी 0 मानेर त्यही एभरेज इन्भेन्टरीमा नै क्लोजिङ इन्भेन्टरीको भ्यालु राख्नुपर्ने हुन्छ। कस्ट अफ गुड्स सोल्ड चाहिँ राख्नै पर्छ यदि निकाल्न सक्ने कन्डिसन छ भने। अब कस्ट अफ गुड्स सोल्ड कसरी निक्लिन्छ भन्दा यदि हामीलाई ग्रस प्रफिट दिएको छ, सेल्सको इन्फर्मेसन दिएको छ भने त्यहाँबाट कस्ट अफ गुड्स सोल्ड निक्लिन्छ, अथवा डाइरेक्ट कहिलेकाहीँ चाहिँ हामीले कस्ट अफ गुड्स सोल्डै भनेर दिएको हुन्छ, त्यो गर्दा पनि निक्लिहाल्यो। अब अहिलेको क्वेसनमा हामी कस्ट अफ गुड्स सोल्ड निकाल्ने अवस्थामा छौँ त? छैनौँ नि त। किन भन्दाखेरि सेल्स पनि दिएको छ, ल मानिलिउँ हामी सेल्स पनि निकाल्न सक्छौँ। किन भन्दाखेरि 10 लाख 1 लाख रुपियाँ चाहिँ हाम्रो अपरेटिङ प्रफिट हो अरे, त्यसमा 10% अफ सेल्स भनेको छ, त्यो 10% अफ सेल्स चाहिँ 1 लाख भएको हो अरे भनेपछि सेल्स हामीले यहाँबाट निकाल्न सक्छौँ। तर ग्रस प्रफिट छैन क्या, यहाँनिर ग्रस प्रफिट छैन, यो अपरेटिङ प्रफिट भनेको ग्रस प्रफिट होइन। त्यो कारणले गर्दा यदि हामीसँग ग्रस प्रफिट छैन अथवा कस्ट अफ गुड्स सोल्ड निकाल्न सक्ने अवस्था छैन भने चाहिँ हामीले लाउने फर्मुला भनेको sales divide by closing inventory हो। अब सेल्स पनि निकाल्नु पर्यो। सेल्स निकाल्नको लागि हामी के गर्छौँ भन्दा अपरेटिङ प्रफिट भनेको चाहिँ सेल्सको 10% हो अरे। Operating profit 1 lakh equal to 10%, पर्सेन्टेजलाई decimal फर्ममा लाँदाखेरि 10 भागा 100 भनेको 0.1 भयो, इन्टु सेल्स भनेको सेल्स भइहाल्यो, ठिक छ। अब यो सेल्ससँग टाँसिएको जुन 0.1 छ यसलाई डिभाइडमा ल्याइदिन्छौँ। डिभाइडमा ल्याउँदा 1 लाख डिभाइड बाई 0.1 भनेको चाहिँ 10 लाख रुपियाँ चाहिँ हाम्रो के भयो त अमाउन्ट अफ सेल्स अथवा सेल्सको भ्यालु भयो। यसलाई चाहिँ फर्स्ट प्रायोरिटी, ल फर्स्ट प्रायोरिटी। अब क्लोजिङ इन्भेन्टरी भनेको चाहिँ यहाँनिर तपाईँलाई इन्भेन्टरीको भ्यालु भनेर दिएको थिएँ। वर्किङ क्यापिटल 3 लाख अरे net working capital, that represents 1 lakh चाहिँ इन्भेन्टरी भ्यालु भनेको छ। त्यही इन्भेन्टरी भ्यालु भनेकै क्लोजिङ इन्भेन्टरी हुन्छ 1 लाख। 10 लाख डिभाइड बाई 1 लाख भनेको 10 टाइम्स चाहिँ हाम्रो के आयो त इन्भेन्टरी टर्नओभर रेसियो आयो। इन्भेन्टरी टर्नओभर रेसियो 10 टाइम्स भनेर आयो। अब एभरेज रिसिभेबल पिरियड भनेर दिएको छ। अब एभरेज रिसिभेबल पिरियडको फर्मुला चाहिँ के हो त भन्दाखेरि account receivable into days in year divide by annual sales हुन्छ है, एनुअल सेल्स हुन्छ। अब कहिलेकाहीँ क्रेडिट सेल अनि त्यस पछाडि क्यास सेल्स भनेर दिएको छ भने चाहिँ हामीले एनुअल क्रेडिट सेल भनेर राख्नुपर्ने हुन्छ है। तर हामीलाई प्राय गरेर क्वेसनमा चाहिँ सेल्स मात्रै दिएको हुन्छ र त्यो सेल्सलाई चाहिँ हामीले क्रेडिट सेल्स नै एज्युम गरेर अथवा सेल्सको टोटल नै भ्यालु हामीले राख्ने गर्छौँ। अब एकाउन्ट रिसिभेबल भनेको 80,000 तपाईँलाई दिएकै छ यहाँनिर, एकाउन्ट रिसिभेबल 80,000 भनेर दिएको छ यहाँनिर। र अर्को भनेको चाहिँ हाम्रो days in year 365 days भनेर चाहिँ हामीले एज्युम गरेका छौँ। तपाईँले 360 मान्न पनि सक्नुहुन्छ। अब तपाईँको यो चाहिँ आफ्नो कुरा हो है त। 365 राख्दा पनि हुन्छ, 360 नै राख्दा पनि हुन्छ। डिभाइड बाई 10 लाख चाहिँ हाम्रो सेल्सको भ्यालु आएको छ यहाँ भर्खरै गर्दाखेरि 29.2 आएको छ। अब डेज चाहिँ जहिले पनि हाम्रो अथवा यो जुन एभरेज रिसिभेबल पिरियड भनेको डेमा हुन्छ त्यो चाहिँ जहिले पनि हाम्रो केमा हुन्छ त एउटा एक्ज्याक्ट भ्यालुमा हुन्छ। अब 29.2 छ, त्यो कारणले 29 डेज भनेर राख्यौँ। 29.5 थियो अथवा 29.6 थियो भने हामी त्यसलाई 30 डेज एप्रोक्सिमेट भनेर राख्ने गर्थ्यौँ। यो कुरा चाहिँ ख्याल गर्नु होला ल। अब एकाउन्ट रिसिभेबल पिरियड भइसके पश्चात अथवा एभरेज रिसिभेबल पिरियड भइसके पश्चात चाहिँ अब return on share holders equity भनेको छ। रिटर्न अन सेयर होल्डर्स इक्विटीको फर्मुला भनेको चाहिँ net income divided total share holders equity हो। अब नेट इन्कम तपाईँले नेट प्रफिट आफ्टर ट्याक्स भन्ने यहाँ फर्स्ट नम्बरमा निकाल्नु भएको छ। फर्स्ट नम्बरमा निकालेको 75,000 यहाँ माथि पनि हेर्न सक्नुहुन्छ तपाईँले, 75,000 यहाँनिर छ। त्यो 75,000 अनि त्यस पछाडि डिभाइड बाई चाहिँ के हुने भयो त टोटल सेयर होल्डर्स इक्विटी। अब मैले अघि के भनेको थिएँ भने टोटल सेयर होल्डर्स इक्विटी र लङ टर्म डेप्टलाई एड गऱ्यौँ भने चाहिँ हाम्रो क्यापिटल इम्प्लोइड आउँछ भनेको थियो। अब टोटल सेयर होल्डर्स इक्विटी र लङ टर्म डेप्टलाई एड गर्दा क्यापिटल इम्प्लोइड आउँछ भने सेयर होल्डर्स इक्विटी निकाल्नको लागि चाहिँ क्यापिटल इम्प्लोइडमा लङ टर्म डेप्ट घटाइदिने हो। गर्दाखेरि 7 लाख रुपियाँ चाहिँ तपाईँको के रहेछ त टोटल सेयर होल्डर्स इक्विटी रहेछ। 75,000 तपाईँको नेट इन्कम अथवा नेट प्रफिट आफ्टर ट्याक्स हो। त्यही 75,000 डिभाइड बाई 7 लाख इन्टु 100 गरिदिनुहुन्छ भने तपाईँको return on share holders equity आउँछ। त्यो पर्सेन्टेजमा कति आयो त 10.7143% चाहिँ आयो return on share holders equity. अब तपाईँलाई लास्टमा चाहिँ नेट प्रफिट मार्जिन भनेको थियो। नेट प्रफिटमा पनि यही नेट इन्कम यो 75,000 नै हालिन्छ, डिभाइड बाई सेल्स हुन्छ। सेल्स भनेको चाहिँ तपाईँको 10 लाख रुपिस यहाँनिर आएको छ अनि इन्टु 100 गरिदिनुहुन्छ, जति भ्यालु आउँछ त्यो नै तपाईँको नेट प्रफिट मार्जिन हुने गर्छ। ल तपाईँले यहाँ हेर्न सक्नुहुन्छ net profit divide by sales into 100। Net profit भनेको तपाईँको 75,000 छ अनि डिभाइड बाई 10 लाख भनेको हाम्रो सेल्सको भ्यालु भयो, इन्टु 100 गरिदिन्छौँ, 7.5% चाहिँ हाम्रो के आयो त भ्यालु आयो नेट प्रफिट मार्जिनको। अब हामी क्वेसन नम्बर 12 पढ्छौँ ल। क्वेसन नम्बर 12 पनि सजिलो छ। अब क्वेसन नम्बर 12 मा के भनेको छ भने ABC company provides you the following information.
Related to the inventories of 6 month भनौँ है त। 6 महिनाको इन्भेन्टरीको चाहिँ इन्फर्मेसन हामीलाई दिएको रहेछ। अब त्यसमा जनवरी 1 बिगिनिङ इन्भेन्टरी सुरुको मौजदात चाहिँ कति रहेछ अथवा इन्भेन्टरी कति रहेछ त 600 युनिट रहेछ 10 रुपियाँ गोटाले है। अब यसको टोटल भ्यालु भरे हामी निकाल्छौँ। अनि पर्चेस गरेको 1100 युनिट रहेछ फेब्रुअरी 9मा एट the rate rupees 12ले रहेछ। अनि सोल्ड गरेको छ 1500 युनिट 15 रुपिसले। अनि पर्चेस गरेको छ फेरि 500 युनिट 13 रुपियाँ गोटाले यो अप्रिल 24मा। मे 27मा पर्चेस गरेको छ 300 युनिट 14 रुपियाँ गोटाले र जुन 30मा चाहिँ सोल्ड गरेको छ 800 युनिट 17 रुपियाँ गोटाले। अब हामीलाई निकाल्न चाहिँ के भन्दैछ भन्दाखेरि ending inventory and cost of goods sold under FIFO method and weighted average costing method. र अर्को भनेको चाहिँ income statement showing net income assume depreciation expenses rupees 5,000 and other operating expenses rupees 10,000 भनेर दियो। अब हामीलाई इन्फर्मेसन यो दिएको छ 6 महिनाको पिरियडको भनेर दिएको छ हैन। अब 6 महिनाको पिरियडको दिएपछि चाहिँ अब हामीले के गर्ने त भन्दाखेरि यहाँबाट तपाईँले total cost of goods available for sale पनि निकाल्नुपर्ने हुन्छ र युनिट अभाइलेबल फर सेल पनि निकाल्नुपर्ने हुन्छ र सेल्स युनिट पनि तपाईँले निकाल्नुपर्छ। यति कुरा चाहिँ तपाईँको जुनसुकै खालको प्याटर्नको क्वेसन आए पनि यो च्याप्टरबाट accounting for inventory and cost of goods सोल्डबाट यति कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। अब total cost of goods available for sale भनेको चाहिँ तपाईँसँग टोटल कति वर्थ बराबर कति मूल्य पर्ने बराबरको चाहिँ तपाईँसँग कस्ट अफ गुड्सहरू अथवा गुड्स चाहिँ छ त भन्ने कुरा हो। त्यो भनेको चाहिँ तपाईँको युनिट इन्टु रेट गरेर मल्टिप्लाई गरिवरी आएको भ्यालु हुन्छ। त्यसमा तपाईँको बिगिनिङ इन्भेन्टरी र पर्चेसका जति पनि आइटमहरू छन् त्यो सबै पर्ने गर्छ है। त्यति गरेपछि तपाईँको total cost of goods available for sale आयो। अब सेल्स युनिट भनेको तपाईँको सोल्ड गरेको अमाउन्टको युनिटहरू जोडिदिनुहुन्छ, त्यो भनेको सेल्स युनिट आउँछ। सेल्स युनिटको चाहिँ यो रेटलाई तपाईँले अहिले केही पनि गर्नु पर्दैन ल, भरे तपाईँले इन्कम स्टेटमेन्ट निकाल्दाखेरि मात्रै हो त्यो सेल्स युनिट चलाउने चाहिँ, अथवा सेल्स युनिटका चाहिँ ती दिएका रुपिजहरू चलाउने पर युनिट सेल्सका कुराहरू चाहिँ, नत्र भने तपाईँले आफ्नै तरिकाले जुन लिफो मेथडमा छुट्टै, फिफो मेथडमा छुट्टै र वेटेड एभरेजमा छुट्टै गरेर तपाईँले राख्नुपर्ने हुन्छ सेल्सको लागि। अहिले त्यो हाम्रो पर युनिटलाई चाहिँ हामी हेर्दैनौँ, जम्मा युनिट सेल गरेकोलाई मात्रै हेर्छौँ। अब युनिट अभाइलेबल फर सेल भनेको चाहिँ यो ओपनिङ इन्भेन्टरीको युनिट, त्यस पछाडि पर्चेस गरेका हरेक चोटिका पर्चेस गरेका युनिटहरूलाई जोडिदिनु भयो भने चाहिँ युनिट अभाइलेबल फर सेल आउने गर्छ है। त्यति भएपछि चाहिँ unit ending inventory, cost of goods sold, FIFO method होस्, लिफो मेथड होस्, वेटेड एभरेज होस्, जुनसुकै मेथडबाट पनि हामीले सहजै ढङ्गले सक्छौँ है। अनि तलपट्टि चाहिँ तपाईँलाई बी नम्बरमा चाहिँ इन्कम स्टेटमेन्ट निकाल्दाखेरि चाहिँ तपाईँको डिप्रिसिएसन एक्सपेन्सेस 5,000 छ अरे र अदर अपरेटिङ एक्सपेन्सेस 10,000 छ अरे, त्यसलाई पनि राखेर चाहिँ तपाईँले इन्कम स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ है। यो कुरा चाहिँ बुझ्नु होला। अब हामी सोलुसन गर्छौँ। सोलुसन गर्दाखेरि चाहिँ calculation of cost of goods sold and ending inventory under FIFO and weighted average method, FIFO मेथडबाट र वेटेड एभरेज मेथडबाट चाहिँ हामी गर्छौँ। अब फिफो मेथडबाट वेटेड एभरेज मेथडबाट गर्नुभन्दा अगाडि मैले भनिहालेँ अघि तिनवटा कुरा चाहिँ हामीले जुनसुकै मेथडबाट गरे पनि निकाल्नुपर्छ भनेको थिएँ। तिनवटा मेथड भनेको चाहिँ एउटा सरी तिनवटा इन्फर्मेसन भनेको चाहिँ एउटा कस्ट अफ गुड्स अभाइलेबल हो, त्यस पछाडि युनिट अभाइलेबल हो र सेल्स युनिट हो है त। कस्ट अफ गुड्स अभाइलेबल भनेको ओपनिङ स्टकको भ्यालु, टोटल भ्यालु हामीले निकाल्छौँ। यसमा चाहिँ रेट र युनिट नै हुन्छ। युनिट 600 छ, रेट 10 छ यो ओपनिङ स्टकको। त्यस पछाडिका रेस्पेक्टिभ पर्चेजहरूका चाहिँ सबै युनिट रेट युनिट रेट गरेर हामीले मल्टिप्लाई गरेर एड गरिदिन्छौँ। टोटल कति आयो त भन्दाखेरि 29,900 रुपिस चाहिँ तपाईँको cost of goods available for sale भनेर आयो। भनेको तपाईँसँग चाहिँ त्यति बराबरको सामान चाहिँ बेच्न सक्नुहुने गरी अहिले अवस्थामा चाहिँ छन्, बेच्ने अवस्थामा छन्। अब युनिट अभाइलेबल भनेको चाहिँ यही 600 युनिट भयो, अर्को कति छ 1100 युनिट भयो, 500 युनिट भयो, 2200 भयो, तिनले 2500 युनिट चाहिँ तपाईँको के रहेछ त अभाइलेबल रहेछ। यो बेच्नको लागि युनिट अभाइलेबल भएको है। यो फर सेल पनि लेखिदिनु भयो भने भइहाल्यो, लेख्नु भएन भने पनि तपाईँसँग युनिट चाहिँ कति बेच्नको लागि योग्य छन् भन्दाखेरि 2500 युनिट भयो। अब सेल्स युनिट भनेको तपाईँले कति बेच्नुभयो त एक्चुअलमा, तपाईँसँग त्यहाँनिर दिएका सेल्स भन्ने युनिटहरू मात्रै हेर्ने, त्यहाँ रुपिज नहेर्नु, युनिट मात्रै हेर्दाखेरि तपाईँको फर्स्टमा 1500 युनिट सेल भएको छ, अर्को 800 युनिट भएको छ, यानि कि 2300 युनिट चाहिँ सेल भएको छ। यो युनिट अभाइलेबल फर सेल भनेर आयो अथवा सेल्स युनिट भनेर आयो। अब यति गरेपछि चाहिँ हामी अब फिफो मेथड हो अथवा लिफो मेथड हो अथवा वेटेड एभरेज हो, अब बल्ल हामी मेन क्वेसनतिर अथवा एन्सरतिर चाहिँ प्रवेश गर्छौँ। अब फिफो मेथड हो भने चाहिँ तपाईँले सुरुमा ल्याएको सामान, सुरुमा ल्याएको, सुरुमा ल्याएको, सुरुमा इन भएको, सुरुमै के गर्ने त सुरुमै आउट गर्ने है। फिफो भनेको फर्स्टमा इन भएको फर्स्टमै आउट गर्ने।
तपाईँको सुरुमा इन भएको भनेको चाहिँ यहाँ हेर्नु त 600 इन्टु 10, 1100 इन्टु 12, 500 इन्टु 13 यसरी जान्छ क्या, यसरी जान्छ। भनेपछि अब तपाईँ कहाँसम्म जाने भन्दाखेरि तपाईँको सेल्स युनिटसम्म जाने, म्याक्सिमम् 2300सम्म जानुपर्छ, त्योभन्दा बढी पनि जानु भएन, घटी पनि जानु भएन। अब हेर्नु त फर्स्टमा 600 युनिट छ, 600 इन्टु 10 भइहाल्यो, अनि प्लस 1100 इन्टु 12 भयो, 11 छले कति भयो 1700 भयो। हामीले युनिट मात्रै गर्ने है त, 1700 भयो। अझै हामीलाई कति चाहिन्छ त भन्दाखेरि 600 युनिट चाहिन्छ। 600 युनिट मध्येमा 500 युनिट यहाँ छ भनेपछि यो कति भयो 500 इन्टु 13 यो पनि भयो। अब यहाँबाट चाहिँ तपाईँको 300 युनिटमध्ये 100 युनिट मात्रै चलाइन्छ, किन यहाँसम्ममा तपाईँको कति भइसकेको छ त 2200 युनिट चाहिँ भइसकेको छ सेल। अब 100 युनिट भनेको चाहिँ 100 इन्टु 14 गरेर तपाईँले राख्नुहुन्छ, ठिक छ। कति भयो 27,100 भयो। अब तपाईँले इन्डिङ इन्भेन्टरी निकाल्नको लागि चाहिँ यहाँ 100 इन्टु 14 गरेपछि कति बचेको छ त 200 इन्टु 14 बचेको छ। 300 थियो, 300मा 100 गयो भने 200, 200 इन्टु 14 भनेको चाहिँ 2800 रुपियाँ तपाईँको इन्डिङ इन्भेन्टरी भनेर राख्न पनि सक्नुहुन्छ। अथवा यो गरिराख्नु पर्दैन, तपाईँ झुकिनुहुन्छ भने चाहिँ इन्डिङ इन्भेन्टरी भनेको यो जुन कस्ट अफ गुड्स अभाइलेबलको यो 29,900 माइनस अहिले तपाईँले कस्ट अफ गुड्स सोल्ड निकाल्नु भएको छ 27,100, घटाइदिने, घटाइदिँदा पनि तपाईँको भ्यालु चाहिँ कति आउँछ त त्यति बराबरकै आउँछ जुन तपाईँले इन्डिङ इन्भेन्टरीको क्यालकुलेसन गरेर निकाल्नु भएको हुन्थ्यो। सेम क्वेसन सेम एन्सर आउँछ है त। अब अर्को हामीलाई वेटेड एभरेज दिएको छ। अब यदि यहाँनिर चाहिँ लिफो दिएको थियो भने के हुन्थ्यो भने, लिफो दिएको थियो भने पनि म यहाँ भनिदिन्छु तपाईँलाई, सुरुमा 300बाट सुरु हुन्थ्यो। कहाँ छ 300 हो, यो 300बाट सुरु हुन्थ्यो। 300 इन्टु 14, 500 इन्टु 13 कति भयो 800 भयो। अब यहाँ 1100 पनि जान्छ, 1100 इन्टु 12 पनि हुन्थ्यो। 800 र 1100ले कति भयो 1900 भयो। अब यहाँबाट 400 जान्थ्यो, 400 इन्टु 10 जान्थ्यो हो। त्यति गरेर जति भ्यालु हुन्थ्यो त्यो चाहिँ तपाईँको के हुन्छ कस्ट अफ गुड्स सोल्ड हुन्छ लिफो मेथडबाट, लास्टतिरबाट आउने है, लास्टतिरबाट आउने, कहाँसम्म आउने हाम्रो सेल्स युनिट जति छ त्यहाँसम्म आउने, बढी पनि नगराउने घटी पनि नगराउने। त्यति गरेपछि तपाईँको लिफो मेथडबाट पनि भयो। अनि इन्डिङ इन्भेन्टरी निकाल्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि यही कस्ट अफ गुड्स अभाइलेबलको टोटल भ्यालुमा अहिले निकालेको जुन लिफो मेथडबाट निकाल्नु भएको जति भ्यालु आएको छ त्यो भ्यालु घटाइदिनु भयो भने इन्डिङ इन्भेन्टरी आउँछ। अथवा तपाईँले यो तरिकाबाट गर्न जान्नुभएको छ भने त्यो तरिकाबाट गर्दा पनि भयो। अब under weighted average मेथडबाट चाहिँ हामी कसरी निकाल्छौँ त भन्दाखेरि direct cost of goods sold मैले डाइरेक्ट निकालेको छु। तपाईँहरूले चाहिँ यहाँनिर चाहिँ के गर्न सक्नुहुन्छ त भन्दा weighted average cost per unit निकाल्न पनि सक्नुहुन्छ ल। वेटेड एभरेज कस्ट पर युनिटको फर्मुला भनेको चाहिँ cost of goods available divide by unit available हो। यदि तपाईँ direct cost of goods sold नै निकाल्नुहुन्छ भने चाहिँ यो cost of goods available divide by unit available into sales unit गरिदिनु होला। अब कस्ट अफ गुड्स अभाइलेबल 29,900, यही माथिको कुरा हो 29,900 divide by unit available 2500 into sales unit कति त तपाईँले गरेको भन्दा 2300, सल्भ गर्दाखेरि 27,508 चाहिँ हाम्रो भ्यालु आयो। अब के गर्ने, इन्डिङ इन्भेन्टरी निकाल्नु छ। यो भनेको cost of goods available minus cost of goods sold गरिदिँदाखेरि कति आयो त 2392, 2392 रुपिज चाहिँ के आयो वेटेड एभरेज मेथडबाट इन्डिङ इन्भेन्टरी आयो। अब तपाईँसँग त्यति बचेछ वेटेड एभरेज मेथडबाट गर्नुहुन्छ भने। अब तपाईँलाई के भनेको थियो भने इन्कम स्टेटमेन्ट बनाउनु है भनेको थियो। इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ फिफो मेथडबाट पनि र वेटेड एभरेज मेथडबाट पनि। अब हो त्यो इन्कम स्टेटमेन्ट बनाउनको लागि चाहिँ यो अहिका जुन सेल्सका कुरा गरेका थियो नि, सेल्स अनि त्यस पछाडि एट the rate पनि गरेको थियो नि, यहाँ 1500 युनिट एट the rate 15, त्यस पछाडि 800 युनिट एट the rate 17 हो। त्यो एट the rate सहितको सेल्स चाहिँ यहाँनिर चाहिन्छ। अघि चाहिँ हामीले युनिट युनिटलाई मात्रै लिएको थियौँ लिफो फिफोको क्यालकुलेसन गर्दा, तर अब इन्कम स्टेटमेन्ट बनाउनुहुन्छ भने चाहिँ तपाईँलाई त्यो पर युनिट सेल्सको पनि भ्यालु चाहिन्छ। अब क्वेसनले कहिलेकाहीँ चाहिँ यसरी यो फर्मेटमा दिन्छ है, यो यसरी 1500 एट the rate 15, यहाँ चाहिँ कति त 800 एट the rate 17 भनेर। अथवा तपाईँलाई माथिपट्टि टपमा क्वेसनको टपमा स्टार्ट गर्दै गर्दाखेरि नै selling price per unit is rupees 15, 17 अथवा 2, 3, 5 यसरी दिएको हुन्छ। अथवा तपाईँको क्वेसनको लास्टतिर टेबल इन्ड भइसके पश्चात पनि दिएको हुनसक्छ, तर दिन चाहिँ दिन्छ है त, त्यो इन्फर्मेसन चाहिँ दिन्छ यदि इन्कम स्टेटमेन्ट बनाउनु पर्ने छ भने हो। त्यो भएपछि अब हामी इन्कम स्टेटमेन्ट सजिलैसँग बनाउन सक्छौँ। 1500 इन्टु 15 प्लस 800 इन्टु 17, यो चाहिँ तपाईँको फिफोमा पनि वेटेजमा पनि सेल्सको अमाउन्ट चाहिँ त्यति नै हुन्छ। कति हुन्छ 36,100 हुँदो रहेछ यो सल्भ गर्दा। अब कस्ट अफ गुड्स सोल्ड घटाउनको लागि चाहिँ तपाईँले यहाँ माथि हेर्ने, कस्ट अफ गुड्स सोल्ड फिफोबाट तपाईँको कति आएको छ 27,100 आएको छ, यसबाट तपाईँको 27,508 आएको छ। हो त्यति त्यति नै घटाउने, जुन जुनमा मेथडमा हामीले जति जति भ्यालु निकालेका छौँ त्यही घटाउने हो। गर्दाखेरि ग्रस प्रफिट आयो तपाईँको 9,000 र यतापट्टि 8,592।
त्यसमा अपरेटिङ एक्सपेन्सेस 15,000 भनेर मैले डाइरेक्ट लेखिदिएँ, किन भन्दाखेरि 5,000 तपाईँको डिप्रिसिएसन हो, अदर अपरेटिङ एक्सपेन्सेस 10,000 हो। फिफो मेथड होस्, वेटेड एभरेज मेथड होस् अथवा लिफो मेथड होस्, जुनसुकै मेथडमा पनि तपाईँको अपरेटिङ एक्सपेन्सेस चाहिँ सेम हुन्छ। सेल्सको इन्फर्मेसन र अपरेटिङ एक्सपेन्सेसको इन्फर्मेसन चाहिँ तपाईँको जुनसुकै मेथडबाट गरे पनि सेम हुन्छ, यो कुरा बुझ्ने। अब यति यो जुन ग्रस प्रफिटमा यो अपरेटिङ एक्सपेन्सेसको भ्यालु घटाउनुहुन्छ भने चाहिँ तपाईँको नेट इन्कम अथवा नेट लस आउने गर्छ। तपाईँको अहिले चाहिँ जम्मै दुइटैमा माइनसमा भ्यालु आउने रहेछ, एउटा 6,000 माइनसमा आयो, अर्को चाहिँ 6,408 रुपियाँ चाहिँ माइनसमा आयो। यो कुरालाई विचार गर्ने ल। कहिलेकाहीँ प्लसमा आउँछ, त्यो बेलामा तपाईँको नेट इन्कम भएको हुन्छ, अब माइनसमा आयो भने चाहिँ तपाईँको नेट लस भएको हुन्छ, एउटा त्यो टाइम पिरियडभित्रमा चाहिँ लस भएको रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। यसरी हामीले यो क्वेसन नम्बर 12 लाई पनि सल्भ गऱ्यौँ। 10 मार्क्स एकदम सजिलो तरिकाले आउँछ। यहाँबाट आउने क्वेसन नै यही प्याटर्नको हो, कहिलेकाहीँ ड्यामेज भएको कुराहरू आइदिन सक्छ र तपाईँलाई लिफो र फिफो मध्येमा एउटा आउँछ, वेटेड एभरेज प्रायः सोधिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ तिनटै पनि सोधिदिन सक्छ है। यो हामीले जान्न सक्ने कुरा छ। अब क्वेसन नम्बर 13 को एमा चाहिँ हामीलाई 5 मार्क्समा के सोधेको छ त, डिप्रिसिएसनबाट सोधेको छ। डिप्रिसिएसनकोबाट अब हामी त्यो डिप्रिसिएसनको क्वेसन प्लस त्यसको एन्सर पनि हामी हेर्छौँ। अब डिप्रिसिएसनबाट सोधेको छ, a company purchase a machine costing rupees 2,20,000 on 1 Baisakh 2078। 2078 सालको वैशाख 1 गते चाहिँ एउटा 2,20,000 पर्ने मेसिन चाहिँ कम्पनीले के गर्यो त, किनो, पर्चेज गर्यो भनेको किनो। The useful life of machine is 5 years with expected salvage value of rupees 20,000 भनौँ। अब त्यो मेसिन जुन 2,20,000मा किनेको मेसिन छ त्यसको चाहिँ युजफुल लाइफ अथवा त्यो चाहिँ 5 वर्षसम्म चल्ने रहेछ र 5 वर्ष चलिसके पश्चात पनि त्यसलाई हामीले कबाडी मूल्यमा बेच्न सक्ने रहेछौँ। त्यसरी बेच्दाखेरि आउने कबाडी मूल्य चाहिँ कति हुने रहेछ त, 20,000 रुपियाँ हुने रहेछ। यो कुरा हामीलाई दिएको छ है त। अनि the company decided to follow straight line depreciation policy भनेको छ। अब प्राय गरेर हामीलाई यसरी यो युजफुल लाइफ दिन्छ, त्यस पछाडि स्याल्भेज भ्यालु दिन्छ भने चाहिँ त्यो प्राय गरेर हाम्रो क्वेसनले नभने पनि त्यो स्ट्रेट लाइन बेसमै हुन्छ है त, स्ट्रेट लाइन डिप्रिसिएसनकै पोलिसीमा हुन्छ। अब अहिले त झन् भनेर दिएको छ, अझै राम्रो भइहाल्यो। अनि at the end of Ashwin 2080, 78मा किनेको थियो, यो 78 भरिमा केही अरू ट्रान्जेक्सन भएका छन्, केही इन्फर्मेसन छन् भने त्यसलाई युज गर्नुपर्ने हुन्छ एकाउन्ट बनाउँदाखेरि। अब छैन भने चाहिँ यसलाई क्लोज गरिदिन्छौँ। 2078मा क्लोज गऱ्यौँ। अब 80मा डाइरेक्ट इन्फर्मेसन दिएको छ भने 79मा क्वेसन साइलेन्ट छ। यसको मतलब के हो त भन्दा 79 भरिमा चाहिँ जतिवटा मेसिन हामीसँग रिमेनिङ छन्, चलिरहेका छन्, ती मेसिनहरूको डिप्रिसिएसन कटाउनुपर्छ एट the year and, वर्षको अन्तिममा। अब 80को अश्विन 30मा चाहिँ के भएछ त भन्दा कम्पनीले चाहिँ मेसिन बेचेछ 2,70,000मा। कम्पनीले के गर्यो, 2,70,000मा मेसिन बेच्यो। अब यो मेसिन बेचिसके पश्चात चाहिँ फेरि उसले के भनेको छ, the company 2,70,000मा बेच्यो। अब यसको प्रफिट एन्ड लसको कुरा भयो होइन, यो कुरा, अनि डिप्रिसिएसनको कुराहरू, यो कुरा चाहिँ निकाल्नुपर्ने हुन्छ। कति प्रफिट भयो, कति लस भयो, सेल गरेर 2,70,000 आयो, अनि त्यस पछाडि डिप्रिसिएसन पनि काट्नुपर्ने हुन्छ यो टाइम पिरियडसम्मको ल। अनि and purchase another machine for rupees 3 lakh भनेको छ। अब 3 लाख रुपियाँको चाहिँ के गर्यो त भन्दाखेरि मेसिनरी किनेछ हो, मेसिनरी किनेछ। अब यो मेसिनरी किनिसके पश्चात चाहिँ अब यसलाई पनि हामीले डिप्रिसिएसन काट्नुपर्छ। किन भन्दाखेरि अश्विन इन्ड भनेको असोज अन्तिम भनेको कार्तिक 1 गतेदेखि त त्यो मेसिन पनि चल्छ तपाईँको कम्पनीमा हो। कार्तिक 1 गतेदेखि तपाईँको चैत 30 गतेसम्मको भ्यालु त अथवा त त्यो चलेको टाइमको त डिप्रिसिएसन त के गर्नु पर्यो त, काट्नु पर्यो हो, त्यसको पनि डिप्रिसिएसन काटिदिने। अब यसको लागि पनि तपाईँलाई त्यो इन्फर्मेसन दिएको हुनुपर्थ्यो, त्यसको लाइफ अथवा सेल्भेज भ्यालुको कुरा चाहिँ अब तपाईँलाई दिएको छैन हो, इन्फर्मेसन दिएको छैन। अब तपाईँले यसमा चाहिँ एज्युम गर्न पाउनुहुन्छ। एज्युम के गर्ने भने अब आफैले एज्युम गर्न मिल्दैन, माथि दिएको क्वेसनको यो 5 इयरलाई एज्युम गर्न सक्नुहुन्छ, यसको चाहिँ सेल्भेज भ्यालु छैन भनेर एज्युम गरिदिने ल, सेल्भेज भ्यालु चाहिँ छैन भनेर एज्युम गर्नुपर्छ क्वेसन साइलेन्ट छ भने। र इयर चाहिँ माथि दिएको क्वेसनकै इयर चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। अब त्यति गरेपछि चाहिँ हामीले यसलाई डिप्रिसिएसनको रूपमा निकाल्न सक्छौँ। मेसिनरी एकाउन्ट बनाउँछ, फर्स्ट 3 इयरको बनाउनुपर्छ ल। अब सजिलो छ, यो पनि सल्भ गरेर हेरौँ। अब फर्स्ट अफ अल त हामीले डिप्रिसिएसन अमाउन्ट निकाल्नुपर्ने हुन्छ। यो फर्स्ट Depreciation machine year one first मेसिनको चाहिँ डिप्रिसिएसन कसरी निक्लिन्छ भन्दाखेरि 2,20,000मा किनेको थियो, 5 वर्ष पछाडि त्यसको भ्यालु 20,000 रुपियाँ भ्यालु आउँछ भनेपछि त्यो 20,000को त फेरि हामीले किन्न सक्ने भयौँ नि त, 20,000 त फेरि हाम्रो मेसिन किन्नमै युज हुने भयो। अनि चाहिँ तपाईँको एक्चुअल कस्ट कति परेको मात्रै देखिन्छ त भन्दा 2 लाख मात्रै परे जस्तो देखिन्छ। डिभाइड बाई 5 गर्दाखेरि चाहिँ 40,000 रुपियाँ पर इयर डिप्रिसिएसन हुन्छ, एनुअल डिप्रिसिएसन हुन्छ है। यो चाहिँ एनुअल डिप्रिसिएसन चाहिँ 40,000 हुन्छ। अब जति महिना चलेको छ त्यही अनुसारले तपाईँको 40,000ले सेपरेट गर्नुभयो। अब फर्स्टमा तपाईँले 2078को वैशाख 1मा किन्नुभएको छ 2,20,000मा। अब किनेको चाहिँ 2,20,000मै हो, तपाईँले यो 2,20,000मा 20,000 घटाएर 2 लाखमा किनेको भन्न चाहिँ मिल्दैन, 2,20,000मै किनेको देखिन्छ। अब अरू इन्फर्मेसन थियो भने हामीले यहाँ राखिन्थ्यो, तर इन्फर्मेसन नभएको कारणले गर्दाखेरि हामी इयर इन्डमा गएर क्वेसनमा भनेको थियो अन्तिममा चाहिँ the books are close on 31 Chaitra every year, हरेक वर्षको चैत 31मा चाहिँ बुक्सहरू क्लोज हुन्छ, एकाउन्टहरू क्लोज हुन्छ भनेको थियो। एकाउन्ट क्लोज भएपछि 31/12/2078, 2078को 12 महिना 31 गते चैत अन्तिममा चाहिँ क्लोज गर्नु पर्यो। वैशाख 1 गते किनेको थियो, चैत अन्तिमसम्म चलो भनेपछि फुल इयर चलेको छ। फुल इयर चल्दा एनुअल डिप्रिसिएसन कति छ, 40,000 रुपियाँ चाहिँ तपाईँको के भयो त डिप्रिसिएसन भयो। अब नपुगेको पैसा कति बाई ब्यालेन्स सिडीमा राख्नु पऱ्यो 1,80,000, यहाँ क्लोज गरिदिन्छौँ 2,20,000 2,20,000। यो ब्यालेन्स सिडी गरेको चाहिँ ठ्याक्कै यसको भोलिपल्ट भनेको नयाँ वर्ष हुन्छ, 2079 साल लाग्छ हो, त्यसमा ल्याएर चाहिँ तपाईँ ओपन गर्नुहुन्छ टु ब्यालेन्स बिडी भनेर। क्यारी डाउन गरेको थियो, ब्रड डाउन गर्यो, ल्याइयो है। अब फेरि यो 2079 सालमा त केही कुरा गरेको छैन नि त, 2080को अश्विन 30 गते चाहिँ बेचेको छ भनेको छ भने 2079मा चाहिँ यही चलिरहेको डिप्रिसिएसन मेसिनको डिप्रिसिएसन काट्नुपर्छ। अब क्वेसन साइलेन्ट छ, त्यो भएपछि तपाईँको फुल इयर चलेको मानिन्छ, 40,000 फेरि डिप्रिसिएसन काटियो, ठिक छ। जम्मा 1,80,000 थियो, 40,000 डिप्रिसिएसन फेरि काट्यो भने अब 1,40,000 थप्नु पऱ्यो, जम्मा 1,80,000 भयो। त्यो थपेको 40,000 फेरि नयाँ वर्षमा आउँदाखेरि चाहिँ ब्यालेन्स बिडी भएर आउँछ 1,40,000। अब के गर्ने भन्दाखेरि अब चाहिँ हामीले बेचेको इन्फर्मेसन दिएको छ, प्रायः दुईवटा वर्षको किनेको दिएर अथवा दुईवटा वर्षको इन्फर्मेसन दिएर अनि मात्रै बेचेको इन्फर्मेसन दिन्छ। भनेपछि तपाईँको 2080 सालको 6 महिना 30 गते आश्विन 30मा चाहिँ अथवा इन्ड अफ आश्विनमा चाहिँ तपाईँको डिप्रिसिएसन हुने भयो कति भन्दाखेरि 6 महिना चल्यो हेर्नु है, वैशाख जेठ असार साउन भदौ असोज 6 महिना चल्यो, असोजभरि चल्यो। 6 महिना चलेपछि 40,000 चाहिँ टोटल एक वर्षको हो, इन्टु 6 महिना चलेको छ डिभाइड बाई 12 गरिदिनु भने 20,000 रुपियाँ चाहिँ तपाईँको डिप्रिसिएसन हुने रहेछ। अब बेचेर तपाईँले कति निकाल्नुभयो, 2,70,000 निकाल्नुभयो। 2,20,000मा किनेको थियो, बेचेर 2,70,000मा तपाईँले 2,70,000 के भयो त प्राप्त गर्नुभयो है, 2,70,000 प्राप्त गर्नुभयो। यो एकर्डिङ टु क्वेसन है त, यस्तो चाहिँ हुँदैन इन जेनरल, 1,70,000 बरु हुन सक्थ्यो होइन, तर पनि अब क्वेसनले नै दिएपछि त हामीले क्वेसनलाई त फलो गर्नु पर्यो। 2,70,000मा बेच्नुभयो। अब यति भइसके पश्चात चाहिँ तपाईँको अब प्रोफिट अर लस के भएको छ भन्ने कुरा निकाल्नुपर्छ। त्यसको लागि चाहिँ हामीले वर्किङ नोट हेर्नुपर्छ। ल अब वर्किङ नोट हेरौँ। प्रोफिट अर लस फाइन्ड गर्नको लागि चाहिँ हामीले बुक सेल्भेज भ्यालु निकाल्नुपर्ने हुन्छ। क्यास सेल्भेज भ्यालु भनेको तपाईँले बेचेको दाम हुन्छ हैन, तपाईँले बेच्नु कतिमा भयो भन्ने कुरा चाहिँ तपाईँको क्यास सेल्भेज भ्यालुले रिप्रेजेन्ट गर्छ भने बुक सेल्भेज भ्यालु चाहिँ तपाईँले निकाल्नुपर्ने हुन्छ। बुक सेल्भेज भ्यालुको फर्मुला भनेको चाहिँ तपाईँको ओरिजिनल कस्ट, मेसिन किन्दाखेरि लागेको लागतमा त्यसमा भए गरेका जति पनि डिप्रिसिएसनहरू छन् ती डिप्रिसिएसनहरू घटाउनुपर्छ। जम्मा तपाईँले किन्नुभएको 2,20,000मा, त्यो किन्दै गर्दाखेरि तपाईँले फर्स्ट इयरमा तपाईँको डिप्रिसिएसन लाग्यो 40,000, सेकेन्ड इयरमा डिप्रिसिएसन लाग्यो 40,000 र तेस्रो वर्षमा डिप्रिसिएसन लागेको छ 20,000। 40, 40 र 20 गर्दाखेरि कति भयो त 1 लाख भयो। 2,20,000मा 1 लाख घटाउँदाखेरि 1,20,000 चाहिँ तपाईँको के भयो त बुक सेल्भेज भ्यालु भयो। तपाईँको यो डेटसम्म आइपुग्दाखेरि चाहिँ 2080 सालको असोज 30 गतेसम्म आइपुग्दाखेरिको तपाईँको मेसिनको भ्यालु चाहिँ 1,20,000 रुपियाँ रहेछ। तर तपाईँले बेच्नुभयो त्यसलाई कतिमा 2,70,000मा भनेपछि तपाईँको प्रोफिट अर लस फाइन्ड गर्ने भनेको चाहिँ जहिले पनि सिएसबी माइनस बिएसबी हुन्छ, सीबाट बी आउँछ भनेर बुझ्नु होला। यो चाहिँ इन्भर्स छ, नत्र त हाम्रो अल्फाबेटिकल्ली हेर्ने भने बीबाट सी आउँथ्यो, तर तपाईँको यहाँ चाहिँ इन्भर्स हुन्छ भन्ने बुझ्नु। सिएसबी माइनस बिएसबी हुन्छ। यदि भ्यालु प्लसमा आउँछ भने त्यो प्रोफिट भयो, र यदि भ्यालु माइनसमा आउँछ भने त्यो के भयो त लस भयो है, लस भयो। अब लस हुँदाखेरि हामीले क्रेडिट साइडतर्फ चढाउँछौँ र प्रोफिट हुँदाखेरि चाहिँ हामी डेबिट साइडतर्फ चढाउँछौँ, यो कुरा पनि बुझ्ने। अब अहिले हामीलाई प्रोफिट भएको रहेछ 1,50,000 पोजिटिभ आयो, प्रोफिटलाई डेबिट साइडमा चढाउने, त्यही डेटमा चढाउनुपर्छ, कति भयो त 1,50,000। अब फेरि अन the same date त्यही दिनमा चाहिँ मेसिन किनेको छ अथवा के गरेको छ त प्लान्टहरू केही किनेको छ, कतिमा किनो 3 लाख रुपिसमा किनो।
अब यति इन्फर्मेसन गरेपछि तपाईँको यो बेचेको इन्फर्मेसन र त्यही दिनमा किनेको इन्फर्मेसन सकियो। अब तपाईँले के गर्नुहुन्छ भन्दाखेरि रिमेनिङ तपाईँसँग जति पनि मेसिनहरू छन्, एसेट्सहरू छन्, त्यसको डिप्रिसिएसन कटाउनुहुन्छ at the end of the year, त्यो वर्षको अन्तिममा। अघि चलिरहेको थियो हामी 2080को 6 महिना 30 गते जानु पऱ्यो। अब हामी कतिमा 12 महिना 31 गतेमा जानु पऱ्यो। किन भन्दाखेरि जति बेला बेचेको छ त्यो बेलाको मेसिनको डिप्रिसिएसनहरू, त्यसको प्रफिट एन्ड लस र त्यो दिनमा किनेको मेसिन एडजस्ट गरिसके पश्चात चाहिँ हामी के गर्छौँ त बुक्सहरू क्लोज गर्ने भनेको चाहिँ at the end of year, वर्षको अन्तिममा हो। त्यो कारणले हामी वर्षको अन्तिममा जान्छौँ। अब हामीसँग बचेको मेसिन भनेको यही दुई हो। वान हामीले सबै काम सकिसक्यौँ। अब टु मेसिन इयर जुन डिप्रिसिएसन टू भनेको चाहिँ सेकेन्ड मेसिन चाहिँ हामीले 3 लाख रुपियाँमा किनेको छौँ। 6 महिना 30 गते भनेको चाहिँ 7 महिना 1 गतेदेखि चलो, 7 महिना 1, 8 महिना 1, 9 महिना 1, अथवा भनौँ न 7 महिनाभरि, 8 महिनाभरि, 9 महिनाभरि, 10 महिनाभरि, 11 महिनाभरि र 12 महिना पनि भरि, 31 भनेको छ नि त, 6 महिना चल्दो रहेछ। अब यसमा हाम्रो 60,000 कसरी आयो र 6 भागा 12 कसरी गरियो भन्ने कुरा चाहिँ यहाँ तलपट्टि हेरौँ। Assumption, it is assume that the second machine's expected life is 5 year and there is no salvage value भनेर हामीले एज्युम गरेका छौँ। किन एज्युम गऱ्यौँ? क्वेसनमा दिएको छैन। अब डिप्रिसिएसन निकाल्नु पऱ्यो एनुअल, त्यो भनेको cost minus salvage value divide by life. No salvage value भनेर एज्युम गरेका छौँ, 0 भयो। कस्ट भनेको 3 लाख भयो, डिभाइड बाई लाइफ भनेको चाहिँ माथि दिएकै इन्फर्मेसन 5 थियो, त्यो भएर 5 इयर नै राखेको होला। 60,000 हुँदो रहेछ भनेपछि हो त्यो 60,000 चाहिँ एक वर्षको आउँदो रहेछ। अब हाम्रो चलेको कति मात्रै छ? 6 महिना मात्रै छ। जति चलेको महिनालाई माथिपट्टि डिभाइड बाई वर्षमा कति महिना हुन्छन्, 12 महिना हुन्छन्, त्यसले भाग गरिदिँदाखेरि हाम्रो भ्यालु आउँछ 30,000 रुपियाँ। अब ब्यालेन्स सिडी गर्नु पऱ्यो र नपुगेको पैसा थप्नुपर्छ, 2,70,000 थप्नु पर्दो रहेछ। त्यो चाहिँ यतापट्टि आएर 2081 सालमा चाहिँ क्लोज हुन्छ, ब्यालेन्स बिडी हुन्छ। अनि हामीले यो डिप्रिसिएसनलाई सक्छौँ। अब तिनवटा वर्ष भनेको थियो, यहाँ हेर्नु होला, 2078 एउटा वर्ष, 79 एउटा वर्ष, 80 एउटा वर्ष। सर अनि 81 पनि लेख्नुभयो त भन्दाखेरि यो 81मा लगेर बिडी चाहिँ जहिले पनि गर्नुपर्छ। तिनवटा वर्ष भनेको छ, तर हामीले बिडी गरेको अमाउन्ट चाहिँ हामी बिडी गरेको डेट पनि हेर्छौँ भने चाहिँ 4वटा जस्तो देखिन्छ है। यसरी हाम्रो डिप्रिसिएसन पनि सल्भ भयो। अब हामीलाई क्वेसन नम्बर 14 को, अब त्यस पछाडि बी नम्बरमा चाहिँ हामीलाई थ्योरी सोधेको छ, अनि त्यस पछाडिको 14 नम्बरको ए नम्बरमा चाहिँ हामीलाई फेरि क्वेसन सोधेको छ ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट। अब यो पनि सजिलो छ, यो पनि हामी हेरौँ ल। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टबाट हामीलाई क्वेसन सोधेको छ। यो एकचोटि हामी पुरै हेरौँ अनि यसलाई पनि सल्भ गरौँला। एकदम सजिलो छ यो पनि, हाम्रो 11-12 को जस्तै छ, तर अलिकति प्याटर्न चाहिँ हामीले यसलाई प्रेजेन्ट गर्ने वे चाहिँ फरक छ है। हामीले दुइटैलाई चाहिँ हामीले एकै ठाउँमा देखाउँछौँ, त्यो चाहिँ होरिजेन्टल फर्मेटमा देखाउँछौँ, भर्टिकलमा नदेखाएर होरिजेन्टलमा देखाउँछौँ। तर तपाईँले भर्टिकलमा देखाउन जान्नुभएको छ, भर्टिकलमा सिक्नुभएको छ भने त्यसबाट पनि गर्न सक्नुहुन्छ ल, त्यसमा चाहिँ केही समस्या हुँदैन। अब के भन्यो भने अन फर्स्ट 30 के भन्यो चैत्र 2080 भन्यो है, 2080 सालको चैतमा भन्दैछ। The bank statement disclose a balance of rupees 11,400 and cash book showed the balance of rupees 11,000 भन्दैछ। अब ब्याङ्क स्टेटमेन्टले चाहिँ 11,400 रुपियाँ देखाइरहेछ ब्याङ्कको खातामा चाहिँ, तर तपाईँको कम्पनीको एकाउन्टमा चाहिँ तपाईँको कति मात्रै देखाइरहेछ त 11,000 मात्रै देखाइरहेको छ अरे हो। अब यति भएपछि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि तपाईँको मिलेन नि त हो, त्यो नमिलेका कुराहरू चाहिँ अथवा तपाईँको त्यो मन्थभरिमा भएका, चैतभरिमा भएका इन्फर्मेसन चाहिँ तपाईँलाई यहाँनिर दिएको छ। अब त्यो गरिसकेपछि यो इन्फर्मेसन हेरिसकेपछि चाहिँ कहाँ छुटेको छ, कहाँ के भएको रहेछ हो, त्यो भएर चाहिँ हाम्रो एक्चुअल स्टेटमेन्टले देखाउने क्यास बुक र ब्याङ्कले देखाउने ब्यालेन्स कति हो त्यो कुरा हामीले फाइन्ड गर्नुपर्छ। त्यसैले हामीले के भन्छौँ त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट भन्छौँ। त्यो भनेको ब्याङ्क हिसाब मिलान विवरण हो। हिसाब मिलान विवरण केही आइटमहरूले गर्दाखेरि चाहिँ हाम्रो क्यास ब्यालेन्स र ब्याङ्क ब्यालेन्स चाहिँ फरक परिरहेको हुन्छ। त्यही फरक परेको ब्यालेन्सहरू चाहिँ हामीले ती रेस्पेक्टिभ आइटमहरू हेरेर मिलाउँछौँ भने त्यो के हो त ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट हो। अब हेरौँ ल, डिपोजिट इन ट्रान्जिट भनौँ। डिपोजिट इन ट्रान्जिट भनेको कस्तो भने तपाईँले डिपोजिट गर्न पठाउनु भएको हो, पठाउनु भएको हो, तर ब्याङ्कसम्म चाहिँ पुगिसकेको छैन। डिपोजिट गर्न पठाइयो तर ब्याङ्कसम्म पुगेको छैन भने त्यसलाई हामी डिपोजिट इन ट्रान्जिट भन्छौँ। ठिक छ। पैसा हामीले पठाउनलाई भनेर पठायौँ, यहाँबाट चाहिँ मान्छे पठायौँ, तर त्यो मान्छे विशेष कारणवश, अब केही कारण हुनसक्छ, त्यो भित्रको कारणहरू कहिले दिन्छ कहिले नदिएको पनि हुन्छ, यसरी डिपोजिट इन ट्रान्जिट भनिन्छ। वो केही कारणवश चाहिँ ऊ मान्छे भनेको समयमा अथवा पुगिसकेको छैन ब्याङ्कमा भने त्यसलाई हामी डिपोजिट इन ट्रान्जिट भन्छौँ। अर्को cheque issued rupees 6,000 but only rupees 2,000 presented भनौँ। 6,000को इस्यु गरेको, 6,000 बराबरको चेक काटेको थियो, दुईवटा चेक काटेको रहेछौँ, एउटा 4,000को काटेका रहेछौँ, एउटा 2,000को चेक काटेका रहेछौँ सपोज है। अहिले यहाँनिर मिलाउनको लागि मैले दुईवटा चेक भने, 6,000को चेक काटेको दुईवटा चेक 4,000 र 2,000को भने बट ओन्ली 2,000 प्रेजेन्टेड भनेको 2,000वाला जुन चेक हामीले काटेर पठाएको थियौँ त्यो मान्छे चाहिँ ब्याङ्कमा गएर चेक साटेछ, तर अर्को 4,000वाला जम्मा त 6,000को पठाएको हो नि त, अर्को 4,000वाला चाहिँ गएर साटेको छैन भनेपछि ब्याङ्कमा के हुन्छ त हाम्रो पैसा बढी देखिन्छ, किनभने घट्नुपर्ने पैसा 4,000 घटेको छैन, बढी देखिन्छ, त्यो कारणले पनि फरक परेको रहेछ। अर्को के भनौँ भने note receivable and interest collected by bank. अब हामीले पाउनुपर्ने नोट थियो, त्यसको त्यो नोटबाटको इन्ट्रेस्ट थियो, त्यो ब्याङ्कले कलेक्ट गरो, तर त्यो कुरा चाहिँ हामीलाई थाहा हुँदैन। यो डाइरेक्ट कलेक्टेड बाई ब्याङ्क भन्छ भने चाहिँ त्यो कुरा हाम्रो क्यास बुकमा अथवा कम्पनी एकाउन्टमा चाहिँ सो भएको हुँदैन अथवा देखिएको हुँदैन भन्ने एजम्सनले, अथवा त्यही हुन्छ क्या इन रियल लाइफ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो यसले पनि के गरिदिन्छ त भन्दाखेरि ब्यालेन्स चाहिँ डिफ्रेन्ट बनाइदिन्छ। अर्को के छ, cheque of rupees 4800 deposit by the company on Chait was recorded by bank as rupees 4200। 4800 चाहिँ कम्पनीले पठाएको हो। अब यसमा चाहिँ यस्तो खालको ट्रान्जेक्सनमा चाहिँ के हुन्छ भने हामीले सुरुमा पठाएको चाहिँ अथवा सुरुमा जुन इन्ट्री भएको छ त्यो चाहिँ सही भन्ने मानिन्छ र सेकेन्डमा भएकोलाई चाहिँ गलत भन्ने मानिन्छ। सुरुमा जुन ट्रान्जेक्सन भएको छ, जुन साइडबाट भएको छ, आइदर क्यास अर ब्याङ्क, ब्याङ्कबाट भएको छ भने त्यसलाई नै सही मानिन्छ, क्यासबाट भएको छ भने त्यसैलाई सही मानिन्छ हो। यिनै दुईटा मध्येमा सुरुमा अहिले हाम्रो के भएको छ त भन्दा कम्पनीले डिपोजिट गरेको भनेपछि कम्पनीले सही डिपोजिट गर्यो 4800, तर ब्याङ्कले चाहिँ डिपोजिट गर्दै गर्दाखेरि 4200 मात्रै गर्यो, त्यहाँ पनि डिफ्रेन्स भयो, मिस्टेक भयो होइन, त्यो कारणले नै फरक परिरहेको रहेछ। र अर्को भनेको चाहिँ customer cheque rupees 3000 was return due to NSF not sufficient fund, ब्याङ्कमा चाहिँ पर्याप्त पैसा छैन भनेर चाहिँ ब्याङ्कले रिटर्न गर्दैछ एउटा कुनै कस्टमरको चेक, त्यो कारणले गर्दा पनि हाम्रो फरक परिदिन्छ। अनि EFT payment, electronic fund transfer पेमेन्टहरू भनेको चाहिँ डाइरेक्ट ब्याङ्कले गरिदिने हुन्, त्यो ब्याङ्कले गरेको कुरा क्यासलाई अथवा कम्पनीलाई थाहा हुँदैन। र अर्को पनि ब्याङ्क सर्भिस चार्ज भनेको छ, सर्भिस प्रोभाइड गरे बापत चाहिँ ब्याङ्कले चार्ज काटेको रहेछ 100 रुपियाँ, त्यो ब्याङ्कले काट्छ, ब्याङ्कलाई थाहा हुन्छ, ब्याङ्क घट्छ, तर यता क्यास बुकमा चाहिँ केही पनि थाहा हुँदैन। अब यति इन्फर्मेसन दिएर चाहिँ हामीलाई ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेर सोधेको छ, यसको पनि सोल्युसन हेरौँ। ल, अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट चाहिँ हामीले होरिजेन्टल फर्ममा गरेका छौँ। तपाईँले चाहिँ यसरी भर्टिकलमा पहिला अनएडजस्टेड ब्यालेन्स ब्याङ्क स्टेटमेन्ट गरेर अनि यो अनएडजस्टेड ब्यालेन्स क्यासलाई चाहिँ यतापट्टि यो भर्टिकल फर्ममा पनि राख्न सक्नुहुन्छ। अब इन जेनरल हाम्रो बुकमा पनि प्र्याक्टिसमा चाहिँ के छ त भन्दाखेरि होरिजेन्टल फर्ममा नै हामीले गरिरहेका छौँ, त्यो कारणले अहिले पनि हामीले होरिजेन्टलमै गऱ्यौँ है त। हामीले सबै सोल्युसनमा चाहिँ होरिजेन्टल फर्ममा नै गरेका छौँ। अब यहाँनिर के भन्नु त भन्दाखेरि अनएडजस्टेड ब्यालेन्स भनेर हामीले राख्ने भयौँ, ब्याङ्क स्टेटमेन्ट भनेको चाहिँ ब्याङ्कको राख्ने हो, ब्याङ्कको राख्ने, र अर्को unadjusted balance as per cash book भनेर यतापट्टि क्यासको राख्ने। अब तपाईँलाई म सजिलो ट्रिक सिकाइदिन्छु। यहाँनिर चाहिँ तपाईँको सुरुमा कसले इन्फर्मेसन प्रोभाइड गरेको छ अथवा कसको इन्फर्मेसन चाहिँ सुरुमा आएको छ त्यो हामीले हेर्छौँ र त्यो पत्ता लगाउँछौँ भने चाहिँ हामीले सजिलैसँगले यसलाई सल्भ गर्न सक्छौँ। अब डिपोजिट इन ट्रान्जिट भनेको नि, डिपोजिट इन ट्रान्जिट भनेको डिपोजिट भनेको कसले सुरुमा गर्छ त, डिपोजिट गराउने को हो त भन्दाखेरि कम्पनी हो। कम्पनीले पैसा नपठाई उहाँ गएर डिपोजिट हुँदैन, त्यो भएपछि कम्पनीको रेकर्ड हो। कम्पनीले सुरुमा काम गरेको छ भने त्यो चाहिँ हामीले ब्याङ्कमा लगेर एडजस्ट गर्नुपर्छ, जोड घटाउ गर्दाखेरि ब्याङ्कमा प्लस माइनस गरिन्छ, यो कुरा बुझ्ने ल, ब्याङ्कमा प्लस माइनस गरिन्छ। चेक इस्यु भनेको छ, यो पनि के हो त, कम्पनीको हो, यो कहाँ जान्छ, ब्याङ्कमा जान्छ, ब्याङ्कमा जान्छ, जोड माइनस प्लस माइनस हुन्छ, ब्याङ्कमा जान्छ है। यो पनि ब्याङ्कमा जाने रहेछ, यो पनि ब्याङ्कमा जाने रहेछ। अब हेर्नु, note receivable collected by bank, ब्याङ्कले गरेको छ, यो ब्याङ्कको रहेछ, ब्याङ्कको स्टेटमेन्ट हो भने कहाँ जान्छ, कम्पनीमा जान्छ, कम्पनीमा चाहिँ प्लस माइनस हुन्छ। अब प्लस माइनस चाहिँ के हुन्छ अहिले हामी हेर्छौँ। अर्को के भनेको छ, चेक डिपोजिटेड बाई कम्पनी, कम्पनीले चेक डिपोजिट गरेको हो, कम्पनीले गरेको छ, कम्पनीले गरेको छ भने कहाँ जान्छ, ब्याङ्कमा जान्छ, प्लस माइनस हुन्छ। अर्को के छ, customer cheque for rupees 3000 was return due to NSF। NSF भनेको छ, यो चाहिँ डाइरेक्ट हाम्रो कहाँ जान्छ, यो चाहिँ डाइरेक्ट ब्याङ्कमा जान्छ ल, सरी यो चाहिँ क्यासमा जान्छ डाइरेक्ट, किनभने यो कस्टमरले पठाएको हो, सुरुमा कस्टमरले पठाएको हो, तर यो ब्याङ्कले रिटर्न गरिदिएको कारणले अब यो चाहिँ यस्तो यो खालको कन्डिसनमा चाहिँ यो कुरा चाहिँ लागु हुँदैन ल, डाइरेक्ट भएको छ भने चाहिँ। अर्को के छ, इएफटी पेमेन्ट डाइरेक्ट ब्याङ्कमा भनेको छ, ब्याङ्कमा भनेको छ, ब्याङ्कमा भनेको छ भने हाम्रो यो चाहिँ कम्पनीमा रेकर्ड गर्नुपर्छ, प्लस माइनस हुन्छ।
अर्को ब्याङ्क चार्ज पनि डाइरेक्ट ब्याङ्कले गर्छ। ब्याङ्कले गरेपछि चाहिँ हामीले कम्पनीमा लगेर चाहिँ अथवा क्यास बुकमा लगेर चाहिँ प्लस माइनस गर्छौँ। अब यो कुरा म्याच गर्छ गर्दैन, तपाईँले यो टिक लाउनु होला, आफूले क्वेसन छ अथवा क्वेसन ब्याङ्क छ भने त्यसमा टिक लाउनु र यो अहिले मैले भनेको कुरा म्याच गर्छ गर्दैन यहाँ सोल्युसनबाट तपाईँले फाइन्ड गर्नु ल। जस्तो अघि मैले फर्स्टमा के भनेको थिएँ, डिपोजिट इन ट्रान्जिट भनेको थिएँ, त्यो चाहिँ सुरुमा कम्पनीले गरेको हो, त्यसलाई हामीले ब्याङ्कमा लगेर एडजस्ट गर्छौँ, ब्याङ्कमा लगेर एडजस्ट गऱ्यौँ। अब डिपोजिट इन ट्रान्जिट भनेको के थियो अरे भन्दाखेरि हामीले डिपोजिट गर्न भनेर पठाएको तर ब्याङ्कमा गएर डिपोजिट नभएको, त्यो कारणले गर्दा के हुन्छ, जस्ट सपोज तपाईँलाई 10,000 रुपियाँ तपाईँसँग सुरुमा छ, ब्याङ्कमा पनि 10,000 छ। अब तपाईँले यहाँबाट 2,000 चाहिँ पठाउनु भयो डिपोजिट गर्न, के हुन्छ, ओ मैले 2,000 रुपियाँ डिपोजिट गर्न पठाएँ, अब मेरो खातामा 12,000 हुन्छ भनेर तपाईँले त्यो 2,000 एड गरेर तपाईँले 12,000 बनाइहाल्नुहुन्छ। तर त्यो मान्छे चाहिँ पुगिसकेकै छैन, ब्याङ्कमा पुगिसकेकै छैन डिपोजिट गर्न भनेर। भनेपछि ब्याङ्कमा त कति मात्रै देखिन्छ, 10,000 मात्रै देखिन्छ। भनेपछि कम्पनीको एकाउन्टसँग म्याच गराउनको लागि, बराबर बनाउनको लागि उसले के गर्नु पर्यो त, उसले अब के गर्नु पर्यो, एड गर्नु पर्यो है, एड गर्यो, डिपोजिट इन ट्रान्जिट एड गर्यो। अब अर्को के थियो यहाँ हेर्नु, त्यो इररको के भनेको छ यहाँ हेर्नु है, इररको यहाँ चाहिँ चेक 4800 डिपोजिट गरेको हो तर कति 4200 मात्रै रेकर्ड भएको छ। यो चाहिँ क्यासले सही गरेको छ, क्यासमा सुरुमा काम भएको छ, ब्याङ्कमा लगेर एडजस्ट गर्ने भनेर मैले यहाँनिर लेखिदिएको थिएँ हो, ब्याङ्कमा लगेर एडजस्ट गरिन्छ। यहाँ 4800 वाला कहाँ छ, ए 4200 चाहिँ ब्याङ्कमा लगेर प्लस माइनस गरिन्छ भनेको थिएँ। तपाईँले सुन्नु है, अब तपाईँले चाहिँ 4800 डिपोजिट गर्नुभएको, तपाईँकोमा के गर्नुहुन्छ त, 4800 राख्नुहुन्छ। मानिलिउँ अघिकै 10,000को उदाहरण दिएँ, 10,000 तपाईँसँग पनि छ, ब्याङ्कमा पनि 10,000 छ, त्यो सुरुमा मिलिरहेको छ। अब 4800 तपाईँले डिपोजिट गर्नुभएको, ब्याङ्कले 4200 डिपोजिट गर्यो अरे। 4800 डिपोजिट गरेपछि तपाईँको खातामा कति भयो, 14,800 भयो। तर ब्याङ्कमा त कति मात्रै छ त, 4,200 मात्रै गऱ्यो भने चाहिँ 14,200 छ। 600 रुपियाँ चाहिँ के भएको छ त, ब्याङ्क कम्ती भइरहेको छ। हुनुपर्ने एक्चुअल चाहिँ 4800 नै हो, ब्याङ्क सुरुमा गरेको ट्रान्जेक्सन जहिले पनि सही हुन्छ भन्ने हुन्छ, हामीलाई दिएको सुरुको डाटा चाहिँ सही हुन्छ भन्ने मानिन्छ है यो ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा। भनेपछि 600 रुपियाँ पुगेको छैन, 600 एड गरिदिने, 2600 रुपियाँको चाहिँ तपाईँको एडलेस हुने रहेछ हो। अब 11,400मा 2600 जोड्दाखेरि चाहिँ 14,000 भयो। अब त्यस पछाडि तपाईँको अर्को यहाँ तपाईँले के हेर्ने हो त, बिबी हेर्ने हो। बिबी हेर्दाखेरि अर्को कहाँ छ त बी भन्दाखेरि यो क्यास हो है, यो चाहिँ सी हो, यो सीमा मात्रै जान्छ। अब बी हेर्दाखेरि अरू कहीँ छ बी, डिपोजिट इन ट्रान्जिट भइहाल्यो हो, यहाँ रहेछ यो अर्को बी। यो भनेको cheque issue but only 2000 presented भनेको छ, भनेपछि त्यसलाई चाहिँ आउटस्ट्यान्डिङ चेक भनेर भन्नुहुन्छ, अथवा cheque issue but not presented for पेमेन्टै लेख्दा पनि हुन्छ, केही फरक पर्दैन। तर कहिलेकाहीँ त्यसकै नाम चाहिँ आउटस्ट्यान्डिङ चेक भनेर दिएको हुन्छ। अब आउटस्ट्यान्डिङ चेकको पनि कुरा बुझिहालौँ। तपाईँले चेक काटेर पठाउनु भएको हो, त्यो मध्येमा धेरैजसो चेक चाहिँ तपाईँको भयो, ब्याङ्कले पनि त्यो चेक साटिदियो, तर केही चेकहरू चाहिँ गएकै छैन ब्याङ्कमा अथवा ब्याङ्कले साटेको छैन। त्यो चाहिँ तपाईँको के हो त, आउटस्ट्यान्डिङ चेक हो। त्यो भनेको तपाईँले पाउनुपर्ने अथवा तपाईँको पे हुन बाँकी चेकलाई चाहिँ हामी आउटस्ट्यान्डिङ चेक भन्छौँ हो। त्यो चाहिँ अहिले कति 6,000को पठाएकोमा 2,000को चाहिँ भइसक्यो, अब बाँकी भनेको 4,000 रहेछ। 14,000मा 4,000 घटाइदिनुहोस्, 10,000 आउँछ। तपाईँको यो एडजस्टेड ब्यालेन्स 10,000 आयो नि हो। अब तपाईँको अनएडजस्टेड ब्यालेन्स गरेर जुन क्यास बुकबाट पनि गर्नुहुन्छ भने त्यो क्यास बुकको पनि एडजस्टेड ब्यालेन्स चाहिँ 10,000 नै आउनुपर्छ। किनभने सुरुमा हामीले ट्रान्जेक्सन गर्नुभन्दा अगाडि अथवा सुरुमा हामीले डिपोजिट गर्दाखेरिको जति पैसा छ त्यो पैसा म्याच हुन्छ नि, र लास्टमा गएर पनि म्याच हुनैपर्छ। अहिले मिसम्याच भएको कारण भनेको चाहिँ यिनै अहिले दिएका आइटमहरू रहेछन्, तिनीहरूलाई एडजस्ट गरिसकेपछि पनि मिसम्याच भयो भने त तपाईँको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अझै मिल्या छैन, अझै केही आइटमहरू छुट्यो अथवा तपाईँले एडजस्ट गर्नलाई जान्नु भएन भन्ने कुरा बुझिन्छ क्या। अब अर्को भनेको अनएडजस्टेड ब्यालेन्स 11,000 दिएको थियो। अब त्यस पछाडि यहाँ सिसी लेखेका सबै हामी एडलेस गर्छौँ ल। सीमा एडलेस गर्ने भनेको छ note receivable and interest collected by bank, ब्याङ्कले गरेको हो, क्यासलाई थाहा छैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, नोट रिसिएबल हामीले एड गऱ्यौँ। किन क्यासमा एड गऱ्यौँ त भन्दा ब्याङ्कसँग बढिहाल्यो पैसा, ब्याङ्कलाई थाहा छ क्यासलाई थाहा छैन भने त अब क्यासलाई पनि त थाहा दिने गरी बढाउनु पऱ्यो नि त हो। यो 2500 र 600ले 3100 रुपियाँ चाहिँ हामीले बढायौँ, गर्दाखेरि 14,100 भयो। अब त्यस पछाडिको सिसी हेर्नु त, अरू पनि अरू सी हेर्नु त, यो कस्टमर चेक एनएसएफको लागि एनएसएफ भनेर चाहिँ रिटर्न भएको छ। यो सीमा भनेको यहाँ छ, यो भी नम्बरको सीमा भयो, सी लेखेको छ, अनि भिआई भिआइआई तिनवटा सीमा लेखेको छ हो। एनएसएफ चेक भनेको चाहिँ कस्तो भने तपाईँको कोही कस्टमरले अथवा तपाईँलाई चेक दियो है, कोही कस्टमरले तपाईँलाई चेक दियो, तर दिनुपर्ने मान्छेले चेक दियो।
अब तपाईँले त्यो चेक लगेर के गर्नुहुन्छ त तपाईँको खातामा जम्मा गर्न खोज्नुहुन्छ। अब तपाईँले यहाँबाट के गर्नुभएको हुन्छ त भन्दाखेरि अब मेरो यसले पैसा दियो, मेरो खाता बढ्यो। अब अघिकै 10,000को उदाहरण दिएँ मैले, सुरुमा उदाहरण दिएको 10,000 थियो, तपाईँलाई 5,000को चाहिँ चेक दियो है, कसैले तिर्नुपर्ने थियो चेक दियो, 5,000 चेक दिएपछि त मेरो 15,000 भयो भनेर तपाईँ यहाँबाट जानुहुन्छ, चेक लिएर जानुहुन्छ, तर ब्याङ्कले के गर्दैन त तपाईँकोमा डिपोजिट गरिदिँदैन त्यो 5,000। किन भन्दाखेरि त्यो तपाईँलाई जसले चेक दिएको हो त्यो मान्छेसँग 5,000 ब्यालेन्स नै रहेन रहेछ खातामा। तपाईँलाई त के दिएछ त भन्दाखेरि चेक नपुगेको अमाउन्टको चेक दिएछ, चेक काटेर चेक बाउन्स भन्छ नि, हो त्यही कुरा हो। नपुगेको खातामा भएको भन्दा बढी रकमको चेक काटेर यदि दिन्छ भने चाहिँ त्यसलाई एनएसएफ चेक भएर रिटर्न गरिदिन्छ अथवा चेक बाउन्स भएको भनिन्छ। हो त्यही भएको छ भनेपछि त तपाईँको खातामा ब्याङ्क खातामा गएर त डिपोजिट भएन, तर तपाईँले यहाँ त मेरो पैसा आयो भनेर 5,000 एडजस्ट गर्नुभएको थियो, तपाईँसँग 15,000 भयो यता कम्पनीको एकाउन्टमा, तर ब्याङ्कको एकाउन्टमा चाहिँ जम्मा 10,000 छ, डिपोजिटै नभएपछि त त्यही सुरुको ब्यालेन्स जति छ त्यति नै हुन्छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यो पैसा क्यासबाट घटाउनुपर्छ। होइन नि त एक्चुअल तपाईँले पाउनुभएको हो त होइन, दुईतिरै इफेक्ट हुनुपर्छ क्या। एक्चुअल पाएको होइन, तपाईँले चेक ल्याउनु भयो, मेरो आउने भयो भनेर एड गर्नुभयो त्यो ठिक छ, तर ब्याङ्कमा गएपछि त एक्चुअल रूपमा पैसा नपाएपछि त ओहो यो यसको त पैसै रहेन रहेछ, म फेरि लिन्छु भनेर अहिले त्यो लिन टाइम लागिन्जेल अथवा नलिन्जेलसम्मको लागि तपाईँले त्यो 5,000को चाहिँ अमाउन्टलाई के गर्नुपर्छ त काट्नुपर्ने हुन्छ अथवा स्किप गर्नुपर्ने हुन्छ। हो अहिले यो क्वेसनमा चाहिँ 3,000 छ, सेम उदाहरण त्यही 3,000 राखेर मिलाउनु होला, त्यो भएपछि तपाईँको यो क्यासबाट लेस हुने भयो। अब इएफटी पेमेन्ट भनेको छ, इएफटी पेमेन्ट ब्याङ्कले गरिदिएको छ, हो ब्याङ्कले गर्दैछ, ब्याङ्क घटेको हुन्छ क्यास बढेको हुन्छ, क्यास बढेपछि चाहिँ लेस गर्नु पऱ्यो। ब्याङ्क चार्ज पनि सेम तरिकाले लेस गर्नुपर्छ र यसलाई सल्भ गर्दाखेरि पनि तपाईँको कति नै आउँछ त भन्दाखेरि 10,000 नै आउने गर्छ है त। 14,100 थियो, 3,000को एनएसएफ चेक, इएफटी पेमेन्ट 1,000 4,000 भयो, ब्याङ्क चार्ज 100 गर्दाखेरि 4,100, 14,100 माइनस 4,100 भनेको चाहिँ 10,000 रुपियाँ के भयो त तपाईँको एडजस्टेड ब्यालेन्स भयो। अब एडजस्टेड ब्यालेन्स तपाईँको कम्पनीको थ्रुबाट हेर्नुहुन्छ भने पनि मिलो, ब्याङ्कको थ्रुबाट हेर्नुहुन्छ भने पनि मिलो। तपाईँको एक्चुअल चाहिँ 10,000 रुपियाँ चाहिँ रहेछ अहिले ब्याङ्कमा र कम्पनीमा पनि, ठिक छ। अब यति भएपछि अब हामी के गर्छौँ भन्दाखेरि लङ एन्सर क्वेसनतिर जान्छौँ। यो अरू चाहिँ सबै थ्योरी छ है त, थ्योरीको लागि हामी फेरि छुट्टै भिडियो बनाउँला। अहिले हामी लङ क्वेसनतिर गयौँ। अब लङ क्वेसनमा तपाईँलाई जर्नल इन्ट्रिजबाट एउटा क्वेसन सोधेको छ र क्यास फ्लो स्टेटमेन्टबाट अर्को क्वेसन सोधेको छ। अब जर्नल इन्ट्रिजको हेर्छौँ, त्यस पछाडि क्यास फ्लोको हेर्छौँ। एकदम सजिलो छ जर्नल इन्ट्रिजको पनि, हामी सरसर्ती भन्छौँ र त्यसलाई सल्भ गर्छौँ ल। अब the following are the transaction of a company. एउटा कम्पनीको चाहिँ ट्रान्जेक्सन दिएको छ, बिजनेस स्टार्ट गरेको छ अरे, क्यास लगाएर 10 लाख रुपियाँ रहेछ, डिपोजिट इन्टु ब्याङ्क, ब्याङ्कमा जम्मा गरेको छ अरे 3 lakh, paid rent in advance, एडभान्समा rent तिरेको छ अरे। अब ब्याङ्क उसले चाहिँ व्यवसाय चलाउँदै गर्दाखेरि चाहिँ भाडामा लिएर चाहिँ चलाएको रहेछ, अथवा आफूले अपरेट गरेको कम्पनी चाहिँ भाडामा रहेछ भने उसले एडभान्समा चाहिँ 52,000 रुपियाँ चाहिँ तिरेछ। सपोज तपाईँको 13,000 रुपियाँको फ्ल्याट थियो भने 4 महिनाको चाहिँ तिरो भन्ने बुझिन्छ। अब यो 4 महिनाहरू हामीले हिसाब गरिराख्नु पर्दैन, मैले उदाहरणको लागि दिएको है। अहिले हाम्रो कुन महिना चल्दैछ? अहिले हाम्रो असार चल्दैछ होइन। असार चल्दैछ भने असारको त भइसक्यो, अब साउन भदौ असोज कार्तिकको यो 13,000को हिसाबले भने कार्तिकसम्मको भाडा तिरो भन्ने बुझिन्छ क्या यो रेन्ट पेड इन एडभान्सले चाहिँ है त। अनि sold merchandise goods rupees 4 lakh on account, एकाउन्टमा चाहिँ अथवा उधारोमा चाहिँ सामान बेचेको छ। अनि त्यस पछाडिको इन्फर्मेसन यहाँ पर्चेज छ ल। यो डी नम्बरदेखि यो ई नम्बर मैले तलमाथि सारेछु question. Purchase merchandise goods for rupees 2 lakh on account. अब यो पनि फेरि के गर्नु त, सामान किन्दाखेरि पनि उधारोमै किन्नु, बेच्दा पनि अघि 4 लाखको उधारोमा बेचेको थियो, अब किन्दा पनि उधारोमा किन्नु अरे। र prepaid insurance paid rupees 12,000 भनेको छ, प्रिपेड इन्सुरेन्स चाहिँ 12,000 बराबरको तिरो अरे। अनि अर्को के भनौँ, receive rupees 3,80,000 after deduction 5% discount from the customer. अघि कस्टमरलाई 4 लाखको दिएको थियो, त्यसमध्येमा 3,80,000को 5% चाहिँ डिस्काउन्ट कटाइवरी 3,80,000 चाहिँ उसले रिसिभ गरेछ कस्टमरबाट भनेपछि त्यसलाई मिलाउने ल, यही पैसा हो त्यसैलाई मिलाउने। र अर्को भनेको तपाईँको 2 लाखको जुन अकाउन्टमा किनेको थियो नि उधारोमा, अकाउन्ट भनेको उधारो है, उधारोमा किनेको चाहिँ 1,90,000 तिर्दा फुल सेटलमेन्ट गरेर अरे, तर तिर्न चाहिँ चेकबाट तिरेको छ, यो चेकबाट तिरेको छ भन्ने कुरालाई चाहिँ हेर्नुपर्छ। त्यत्तिकै केही भनेको छैन भने क्यासमा तिरेको हुन्छ, कहिलेकाहीँ क्यास नै भन्छ र चेक भन्छ, कहिलेकाहीँ चेक भनेको छ भने चाहिँ दिमागमा लाउनु पऱ्यो, हो ब्याङ्क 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 भन्नु पऱ्यो ल। अब पेड इलेक्ट्रिसिटीको पनि कहिलेकाहीँ चेकबाट तिरेको हुन्छ, यहाँ मुनितिर यो स्यालेरी चाहिँ चेकबाट तिरेको छ भनेको छ, चेक भनिसक्दा ब्याङ्क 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 सम्झिने। अब यतापट्टि इलेक्ट्रिसिटी बिल मात्रै भनेको छ, क्वेसन साइलेन्ट छ, that is अथवा that means के हो त, यो चाहिँ क्यासमा तिरेको हो भन्ने बुझिन्छ। अब यति इन्फर्मेसन हामीलाई दियो। अब त्योदेखि बाहेकको एडिसनल इन्फर्मेसन अथवा केही छुटफुट चाहिँ यहाँ दिएको छ। Unsold stock recorded rupees 20,000। अझै बिक्री नभएको स्टक चाहिँ कति रहेछ नि त अब लास्टमा आउँदाखेरि 20,000 बराबरको रहेछ। यसको मतलब यो भनेको हाम्रो क्लोजिङ स्टक हो। ल अर्को स्यालेरी रिमेन अनपेड, अझै हामीले स्यालेरी तिर्न बाँकी छ अरे। 36,000 स्यालेरी तिरेका थियौँ, अझै 4,000 बाँकी छ। जम्मा स्यालेरी कति रहेछ? 40,000 रहेछ। यो आउटस्ट्यान्डिङ स्यालेरी हो, यो आउटस्ट्यान्डिङ स्यालेरी हो, यो क्लोजिङ स्टक हो। र इन्सुरेन्स प्रिमियम एक्सपायर भनेको छ, त्यो चाहिँ खर्च भएको हुन्छ, एक्सपेन्सेस भएको हुन्छ। ल माथि प्रिपेड तिरेको थियो, पहिल्यै तिरिसकेको थियो, अब एक्सपायर भयो भनेपछि चाहिँ त्यो महिनाको खर्च भनेर हामीले देखाउनु पर्ने हुन्छ। यही कुरा भयो। अब हामीलाई सोध्न चाहिँ जर्नल इन्ट्रिज बना भनेको छ, टी एकाउन्ट चाहिँ एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको टी एकाउन्ट बनाउनु भनेको छ, अनि ट्रिपल कोलम क्यास बुक बनाउनु भनेको छ र एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भनेर चाहिँ हामीलाई क्वेसन दिएको छ। सजिलो छ, यस्तै प्याटर्नको क्वेसनहरू आउने हो हामीलाई फाइनल इक्जाममा 15 मार्क्समा, अबको आउने इक्जाममा पनि। त्यो कारणले गर्दाखेरि यस्तो खालको क्वेसन चाहिँ प्र्याक्टिस गर्नलाई धेरै प्र्याक्टिस गर्नु होला है त। अब सोलुसन हेरौँ हामी। ल यो चाहिँ लङ क्वेसनको सोलुसन हो जर्नल इन्ट्रिजको। अब क्वेसनमा चाहिँ हामीलाई सुरुमा बिजनेस स्टार्ट गरेको छ, स्टार्टेड बिजनेस विथ क्यास, 10 लाख रुपियाँ पैसा लगाएर cash account debit to capital being started business with cash. त्यस पछाडि बी नम्बरमा डिपोजिट ब्याङ्कमा डिपोजिट गरेको छ, bank account debit to cash account, cash deposit into bank. अब नेक्स्ट हेरौँ, अर्को के छ, एडभान्समा रेन्ट तिरेको छ भनेको थियो। Advance rent account debit to के हुन्छ त? क्यास एकाउन्ट हुन्छ। क्वेसन साइलेन्ट छ भने क्यास नै हुन्छ, यदि चेकबाट तिरेको थियो भने ब्याङ्क हुन्थ्यो, त्यो पनि being paid rent in advance अथवा रेन्ट पेड एडभान्स रेन्ट भनौँ। अर्को के भनेको थियो, मर्केन्डाइज चाहिँ एकाउन्टमा किनेको छ भनेको छ, अब सरी बेचेको छ भनेको छ है। सोल्ड भनेपछि बेचेको, बेच्दाखेरि हाम्रो डेप्टर अथवा एकाउन्ट रिसिभेबल बढेर जान्छ। त्यो चाहिँ हामीले यदि एकाउन्टमा अथवा क्रेडिटमा बेचेको छौँ, उधारोमा बेचेको छौँ भने चाहिँ हाम्रो एकाउन्ट रिसिभेबल पाउनुपर्ने भन्ने आइटम चाहिँ बढेर जान्छ। यो एसेट्स हुन्छ, पाउनुपर्ने कुरा बढेर जान्छ, डेबिट भयो 4 लाख टु सेल्स, हामीले त बिक्री गरेको हो नि त, बिक्रीबाट चाहिँ यो आएको इन्कम यो 4 लाख रुपियाँको। अनि अर्को भनेको चाहिँ एकाउन्टमा किनेको छ भनेको छ, किन्दाखेरि पनि आयो हाम्रो सामान आयो, त्यति बराबरको 2 लाखको पर्चेज एकाउन्ट भयो। अब हामीले तिर्नुपर्ने भनेर देखिन्छ 2 लाख रुपियाँ, यो हाम्रो ल्याबिलिटिज भयो, ल्याबिलिटिज इन्क्रिज भएको कारणले माइनसमा राखियो अथवा क्रेडिटमा राखियो। अर्को के छ, प्रिपेड इन्सुरेन्स तिरेको छ भनेको छ, प्रिपेड इन्सुरेन्स टु क्यास। अब यदि ब्याङ्कबाट तिरेको थियो भनौँ, चेकबाट तिरेको थियो भनौँ भने चाहिँ टु ब्याङ्क एकाउन्ट हुन्थ्यो, पेमेन्ट अफ प्रिपेड इन्सुरेन्स भन्यो। अर्को के छ भन्दाखेरि तपाईँको जुन त्यो अघिको त्यो 4 लाख रुपियाँ तपाईँले पाउनुपर्ने थियो नि, त्यो पाइयो अरे क्या कस्टमरबाट, तर 3,80,000 मात्रै पाइयो अरे। अब 3,80,000 मात्रै पैसा पाइयो, त्यसमा 5% चाहिँ डिडक्ट गरिवरी हो है भनेको छ। भनेपछि यो आफ्टर डिडक्सनको केसमा चाहिँ जहिले पनि तपाईँले पेमेन्टको होस् अथवा रिसिभको होस्, जति अमाउन्ट पे गर्नुभएको छ अथवा रिसिभ गर्नुभएको छ त्यो amount into percentage of discount divide by 100 minus percentage of discount. 3,80,000 भयो, 5% डिडक्ट भयो री भनेको छ, डिभाइड बाई इन्टु 5 भयो, डिभाइड बाई चाहिँ 100मा त्यो डिस्काउन्ट घटाएर 100 भनेको 100 भइहाल्यो, डिस्काउन्ट 5% भयो, घटाएर गर्दाखेरि कति भयो त 95 भयो। 3,80,000 इन्टु 5 डिभाइड बाई 95 गर्दा जति भ्यालु आउँछ त्यो तपाईँको डिस्काउन्ट अमाउन्ट हुन्छ, डाइरेक्ट 20,000 हुँदो रहेछ। भनेपछि तपाईँको एकाउन्ट रिसिभेबल कति भयो त 4 लाख भयो। यदि यहाँनिर चाहिँ तपाईँको 3,80,000 र यहाँ 5,000 मात्रै आउँथ्यो भने 3,85,000को टोटल राखिन्थ्यो ल। यसरी बुझ्नुपर्छ। माथिको ठ्याक्कै 4 लाख बनाउनको लागि हामीले यो मिलाएको होइन, अहिले आफ्टर डिडक्सन भन्दाखेरि नि डिस्काउन्ट 20,000 आयो, 3,80,000 भएर 4 लाख भयो, यो रह्यो बराबर भयो भन्ने बुझिन्छ। कहिलेकाहीँ त्यस्तो नहुन सक्छ, पार्सियल पेमेन्ट पनि गरेको हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। अब अर्को के छ भन्दाखेरि हामीले तिर्दाखेरि पनि त्यसरी नै तिरेछौँ, जम्मा 2 लाख रुपियाँ तिर्नुपर्ने थियो, त्यो एकाउन्ट डेबिट भयो। अब फुल सेटलमेन्ट भनेको कारणले चाहिँ हामीले डाइरेक्ट लेखिदिन्छौँ, हामीले चेकबाट तिरेको छौँ टु ब्याङ्क एकाउन्ट 1,90,000 भयो, डिस्काउन्ट हामीले कति पाएछौँ त 2 लाखको 1,90,000मै फुल सेटल भयो भने 10,000 चाहिँ डिस्काउन्ट पाएको हुन्छ। Being payment made by cheque to creditor, क्रेडिटरलाई चाहिँ हामीले चेकबाट तिर्यौँ। अर्को के छ, इलेक्ट्रिसिटी बिल भनेको छ हो। इलेक्ट्रिसिटी बिल तिर्दाखेरि इलेक्ट्रिसिटी बिल एकाउन्ट डेबिट लेख्दा पनि हुन्छ, नत्र तपाईँले युटिलिटी एक्सपेन्सेस भनेर लेख्न सक्नुहुन्छ ल। यो वाटर इलेक्ट्रिसिटीहरूलाई चाहिँ हामीले युटिलिटी एक्सपेन्सेस भनेर राख्न पनि सक्छौँ, अथवा तपाईँले जे नाम छ त्यही राखेर गर्दा पनि फरक चाहिँ पर्दैन। यो युटिलिटी एक्सपेन्सेस अथवा electricity bill account debit to cash account, question silent छ भने क्यासमा हुन्छ। अर्को अफिस स्यालेरी चाहिँ तपाईँको ब्याङ्कबाट तिरेको छ भनेको छ अथवा चेकबाट तिरेको छ भनेको छ। अफिस स्यालेरी जुन शीर्षक हो हाम्रो खर्चको त्यो डेबिट हुन्छ जहिले पनि, टु हामीले क्यासबाट तिरेको हो कि ब्याङ्कबाट तिरेको हो त्यो कुरा चाहिँ हामीले राख्नुपर्छ। Office salary paid by cheque, चेकबाट तिरेको कारणले गर्दाखेरि ब्याङ्क भयो। यसरी हाम्रो जर्नल इन्ट्री चाहिँ बनिसक्छ।
अब तपाईँलाई म एउटा सजेस्ट गर्छु, जहिले पनि तपाईँले जर्नल इन्ट्री थाल्दा यतापट्टिको पेजबाट थाल्नुभयो भने बेटर हुन्छ। अहिले मैले त अब सल्युसन गर्दै गर्दाखेरि यताबाट थालेँ है, यो पेजबाट थालेँ, यो पेजबाट भर्सक नथाल्ने, यतै पेजबाट थाल्नुभयो भने चाहिँ तपाईँको के हुन्छ भने यो साइडमा जर्नल आँटेन भने पनि त्यस पछाडिको नेक्स्ट भनेको यो पेजमा तपाईँको जर्नल अट्छ। अनि तपाईँले लेजरहरू बनाउँदाखेरि नि यता र यता हेर्दाखेरि त तपाईँले पल्टाउनु परेन नि त कपी, हो त्यो पल्टाउनु नपरेपछि तपाईँको टाइम सेभ हुन्छ र झुक्किने चान्स पनि कम हुन्छ। जहिले पनि हाम्रो लेफ्ट ह्यान्ड साइडतिरबाट जर्नल थाल्ने ल, यतापट्टिको पेज र यतापट्टिको दुईवटा पेज हुन्छ, त्यो पेजको सुरुको पेजबाट तपाईँले थाल्ने। यतापट्टि ग्याप नै रह्यो भने पनि तपाईँले पिटिओ भनेर लेखिदिने होइन, अथवा तपाईँ अरू इन्फर्मेसन केही अटाउन सक्नुहुन्छ भने त्यो इन्फर्मेसन अटाइदिएर यहाँबाटै सुरु गर्ने जर्नल इन्ट्री। यो चाहिँ मेरो तपाईँलाई रिक्वेस्ट ल। अब यति भएपछि अब हामी के गर्छौँ त, एकाउन्ट रिसिभेबल र एकाउन्ट पेएबलको एकाउन्ट बनाउँछौँ। तपाईँले अब यो अहिले मैले इन्ट्री गरेका डी नम्बर इन्ट्रीमा हेर्नुहुन्छ भने तपाईँको के थियो एकाउन्ट रिसिभेबलको लागि भन्दाखेरि तपाईँले के भनेको थियो, गुड्स चाहिँ के गर्नुभएको छ, एकाउन्टमा बेच्नु भएको छ भनेको थियो डी नम्बरमा। गुड्स एकाउन्टमा बेचेपछि चाहिँ अथवा उधारोमा बेचेपछि के हुन्थ्यो, एकाउन्ट रिसिभेबल एकाउन्ट डेबिट हुन्थ्यो, त्यो कारणले गर्दाखेरि डेबिटमा राखियो। डेबिटमा छ हाम्रो यो जुन माथि हामीले एकाउन्ट बनाउँदैछौँ त्यो एकाउन्ट चाहिँ डेबिटमा छ भने डेबिटमा अमाउन्ट राखिदिन्छौँ, जुन नम्बरमा छ अथवा जुन डेटमा छ त्यो डेट राखिदिन्छौँ, ठिक छ। अब त्यस पछाडि त्योसँग रिलेटेड एकाउन्ट रिसिभेबल तपाईँको क्रेडिटमा अरू केही छ अथवा डेबिटमै पनि छ भने त्यो हामी हेर्छौँ। अहिले तपाईँको क्रेडिटमा थियो टु एकाउन्ट रिसिभेबल भनेर थियो हैन, टु एकाउन्ट रिसिभेबल भनेर थियो, त्यसको रेस्पेक्टिभ हेडमा चाहिँ 3,80,000को हाम्रो के थियो त, क्यास थियो, 20,000को डिस्काउन्ट थियो। हो, यो दुइटैलाई राखिन्छ क्या। यो एकाउन्ट रिसिभेबलको अमाउन्ट क्रेडिटमा जति अमाउन्ट छ त्यो अमाउन्ट बराबरको यता पुर्याउनुपर्छ। यहाँ चाहिँ दुईवटा सेगमेन्टमा छ, एउटा यो चाहिँ क्यासको भयो, एउटा डिस्काउन्टको भयो, यो दुइटैलाई राख्नुपर्छ। यो गर्दाखेरि चाहिँ निल भयो। र त्यस्तै गरेर एकाउन्ट पेएबलको पनि तपाईँको ई नम्बरमा इन्फर्मेसन दिएको थियो, डी नम्बरमा एकाउन्ट रिसिभेबलको थियो, ई नम्बरमा एकाउन्ट पेएबलको 2 लाखको चाहिँ एकाउन्टमा किनेको थियो भनेको थियो। Purchase account debit to account payable हुन्थ्यो, त्यो भएको कारणले हामीले क्रेडिटमा राख्यौँ एकाउन्ट पेएबललाई। अनि त्यस पछाडि हामीले डेबिटमा एकाउन्ट पेएबललाई एस नम्बरमा राखेका छौँ। एकाउन्ट पेएबल अब हामीले पैसा तिरेपछि त एकाउन्ट पेएबल डेबिट हुने भयो नि त, account payable account debit to cash account to discount account भनेको थियो। भनेपछि एकाउन्ट पेएबल डेबिटमा छ, त्यसको रेस्पेक्टिभ हेड भनेको चाहिँ क्यास र डिस्काउन्ट छन्, त्यसलाई पनि राख्यो, निल नै भयो यो पनि, ठिक छ, यो पनि निल भयो। अब हामीलाई एकदम सजिलो तरिकाले सल्भ गर्न सक्छौँ हामी ट्रिपल कोलम क्यास बुक। के गर्ने त ट्रिपल कोलम क्यास बुकमा, यो कुरा पनि बुझौँ ल। अब तपाईँले ट्रिपल कोलम क्यास बुकमा लेख्ने भनेका चाहिँ जर्नल इन्ट्रिजमा हेर्ने। फर्स्टमा हाम्रो जर्नल इन्ट्रिज के थियो, cash account debit to capital account थियो। ट्रिपल कोलम क्यास बुक भनेको के हो, क्यास, ब्याङ्क र डिस्काउन्ट। डिस्काउन्ट यो सँगै हो है सबै, यो यस्तो स्ल्यास दिए पनि यो सबै सँगै हो। तपाईँको कुनै पनि एउटा ट्रान्जेक्सनमा क्यासको इन्फर्मेसन अथवा ब्याङ्कको इन्फर्मेसन अथवा डिस्काउन्टको इन्फर्मेसन कुन साइडपट्टि आएको छ त्यो साइडलाई तपाईँले मानेर, बेस मानेर चाहिँ तपाईँले ट्रिपल कोलम क्यास बुक भर्नुपर्ने हुन्छ। अब तपाईँको के छ भन्दाखेरि सुरुमा तपाईँको ट्रान्जेक्सनमा स्टार्टेड बिजनेस विथ क्यास थियो, त्यो भएको कारणले गर्दाखेरि क्यास एकाउन्ट डेबिट टु के हुन्थ्यो, क्यापिटल एकाउन्ट हुन्थ्यो। स्टार्टेड बिजनेस विथ क्यास भएपछि cash account debit to capital हुन्थ्यो। क्यास कतापट्टि रहेछ, डेबिट साइडतिर रहेछ, डेबिट साइडतिर आइयो, यो डेबिट साइड हो, यो क्रेडिट साइड हो, डेबिट साइडतिर आइयो, त्यसको ठ्याक्कै उल्टो भ्यालु हामीले राख्छौँ, cash account debit to capital account भनेर राख्यो 10 लाख। कहाँ राख्यो, क्यासमा राख्यो, यो पनि बुझ्नु पर्यो। अब त्यस पछाडि तपाईँको बी नम्बरमा के भनेको थियो, डिपोजिट इन्टु ब्याङ्क हो। डिपोजिट इन्टु ब्याङ्क भनेको चाहिँ यसले कन्ट्रा इन्ट्री भन्छ। विथड्र फ्रम ब्याङ्क र डिपोजिट इन्टु ब्याङ्क अफिस युजको लागि छ भने चाहिँ त्यसले के हुन्छ, कन्ट्रा इन्ट्री जनाउँछ। कन्ट्रा इन्ट्री भनेको चाहिँ डेबिट साइडमा पनि एफेक्ट गर्ने र क्रेडिट साइडमा पनि एफेक्ट गर्ने। अब डिपोजिट इन्टु ब्याङ्क हुँदा ब्याङ्क एकाउन्ट डेबिट भयो, ब्याङ्क एकाउन्ट डेबिट भएपछि त्यसको उल्टोमा के छ, क्यास एकाउन्ट छ, यसले डेबिट साइडतिर एफेक्ट गर्यो। क्यास एकाउन्ट भन्ने सी कन्ट्रा इन्ट्री गर्ने, तर पैसा कहाँ राख्ने, ब्याङ्कमा राख्ने। यसमा चाहिँ है कन्ट्रा इन्ट्रीमा चाहिँ cash account to cash account भन्यो, त्यसको रेस्पेक्टिभमा माथि के छ त, ब्याङ्क छ नि त, त्यो भएर ब्याङ्कमा राख्यो। अब यही डेटमा बी नम्बरमै के छ त भन्दाखेरि bank account debit to cash account छ। टु क्यास एकाउन्ट भनेपछि क्रेडिटमा चाहिँ क्यास छ, क्रेडिटमा क्यास छ भने त्यसको उल्टोमा के छ, ब्याङ्क छ, बाई ब्याङ्क एकाउन्ट भन्ने पैसा चाहिँ क्यासमा राख्ने, यति भयो। अब तपाईँलाई सी नम्बरमा के भनेको थियो, एडभान्स रेन्ट चाहिँ पेमेन्ट गर्ने भनेको थियो। पेमेन्ट जति जम्मै कता जान्छन्, क्रेडिट साइडतिर जान्छन् भनेर बुझ्दा पनि हुन्छ ल। अब त्यसरी बुझ्नुभयो भने भयो, नत्र तपाईँले जर्नल हेरिसक्दा बुझिहाल्नुहुन्छ। एडभान्स रेन्टलाई हामीले क्यासमा तिरेको भएको कारणले क्यासमा राख्यौँ। अब प्रिपेड इन्सुरेन्स पनि क्यासमा तिरेको थियो, क्यासमा राख्यौँ। अनि त्यस पछाडि एफ नम्बर भएपछि अब जी नम्बरमा तपाईँलाई एकाउन्ट रिसिभेबलको कुरा थियो। एकाउन्ट रिसिभेबल अब तपाईँको डी र ई किन आएन भन्ने कुरा हुन्छ नि त। डी र यो सी नम्बर हो, डी र ई चाहिँ किन आएन भने तपाईँले पर्चेस गर्नुभएको छ केमा, अकाउन्टमा, एकाउन्ट भनेको उधारोमा, अनि सेल्स गर्नुभएको छ एकाउन्टमा, त्यहाँ काहीँ पनि तपाईँको क्यासको इन्फर्मेसन नै आएको हुँदैन। र यदि हाम्रो क्यासको इन्फर्मेसन कुनै ट्रान्जेक्सनमा आउँदैन भने त्यो ट्रान्जेक्सन हामीले स्किप गर्नुपर्ने हुन्छ अथवा त्यो ट्रान्जेक्सनलाई हामीले इग्नोर गर्नुपर्ने हुन्छ ट्रिपल कोलम क्यास बुक बनाउँदाखेरि है। यो कुरा ख्याल गर्ने। भनेपछि त्यो डी र ई चाहिँ आएन छ। अब एफ नम्बरमा चाहिँ हामीले प्रिपेड इन्सुरेन्स भइहाल्यो। अब जी नम्बर हेर्नुभयो भने चाहिँ तपाईँलाई त्यो जुन अघि हामीले बेचेको थियौँ नि उधारोमा, त्यो बेचेकोबाट पैसा आएको छ टु एकाउन्ट रिसिभेबल। अब आउन चाहिँ पैसा कसरी आएको थियो, क्यास एकाउन्ट डेबिट अनि discount account debit to account receivable थियो। त्यो कारणले गर्दा टु एकाउन्ट रिसिभेबल भएको कारणले त्यसको माथिपट्टि चाहिँ के छ भने त क्यास र डिस्काउन्ट छन्। क्यास 3,80,000, डिस्काउन्टमा 20,000 राख्यो। अब त्यस्तै गरेर एच नम्बरमा पनि तपाईँको एकाउन्ट पेबल तिर्नु भएको छ, तिरेपछि चाहिँ तपाईँको क्रेडिट साइडमा जान्छ जहिले पनि। अब के हुन्थ्यो भन्दा एकाउन्ट पेबल एकाउन्ट डेबिट थियो अनि to cash account to discount थियो, डेबिट टु एकाउन्ट पेबल होइन, बाई एकाउन्ट पेबल भनेर हामीले लेख्यौँ। 1,90,000 ब्याङ्कबाट तिरेको छौँ होइन, अनि त्यस पछाडि 10,000 चाहिँ डिस्काउन्ट पाएको छौँ भनेपछि यसरी चाहिँ हामीले राख्यौँ है त। Account payable account to bank account to discount account, account payable account चाहिँ डेबिट भयो। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो, अनि यो एकाउन्ट पेबल किन यस्तो भयो भने नि तपाईँले ब्याङ्क चाहिँ कता छ भन्ने कुरा हेर्ने हो नि त। ब्याङ्क कता छ त, ब्याङ्क चाहिँ क्रेडिट साइडमा छ, त्यही भएर बाई लेखेको है। यो कुरा नझुकिनु नि फेरि। ब्याङ्क र क्यास मात्रै हेर्ने हो त, हामी एकाउन्ट पेबल एकाउन्ट रिसिभेबल हेर्ने होइन। ब्याङ्क र क्यास चाहिँ कतापट्टि छ, त्यसले कस्तो इम्प्याक्ट पारिरहेछ भन्ने हेर्ने। इलेक्ट्रिसिटी तिर्दाखेरि पनि क्यास गएको छ, क्यास क्रेडिट साइडमा छ भने चाहिँ क्रेडिट साइडको त्यसको रेस्पेक्टिभ उल्टोमा चाहिँ के छ त इलेक्ट्रिसिटी छ, त्यही भएर बाई इलेक्ट्रिसिटी भयो। अफिस स्यालेरी पनि तिरेको छ तर ब्याङ्कबाट तिरेको छ, टु ब्याङ्क एकाउन्ट भनेको क्रेडिटमा भयो अनि क्रेडिटतिर गइहाल्छौँ र बाई अफिस स्यालेरी भन्छौँ, 36,000 राखिदिन्छौँ। नपुगेको पैसालाई हामीले थपेर राखिदिने हो। बाई ब्यालेन्स सिडी भनेर 10,08,000 राख्यौँ, यतापट्टि 74,000 राख्यौँ। क्यासमा 10,08,000, ब्याङ्कमा 74,000 राख्यौँ र टोटल गर्दाखेरि चाहिँ हाम्रो 13,80,000 आयो र क्यासमा ब्याङ्कमा चाहिँ 3 लाख आयो र डिस्काउन्टमा चाहिँ हामीले जोड घटाउ गर्नुपर्छ तर ब्यालेन्स गर्नु पर्दैन। यहाँ 20,000 डिस्काउन्ट पाएको छौँ, यतापट्टि 10,000 भएको छ, ठिक छ। अनि टु ब्यालेन्स बिडी भनेर यही बाई ब्यालेन्स सिडीको पैसा चाहिँ टु ब्यालेन्स बिडी भनेर राखिन्छ। यदि डेट थियो भने चाहिँ यहाँ मन्थको एन्डमा हुन्छ र यतापट्टि नेक्स्ट मन्थको हुन्थ्यो। अब डेट छैन, प्रायः हामीलाई एबिसिडी गरेर दिन्छ भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि एबिसिडी नराखिदिने है। त्यो बाई ब्यालेन्स सिडी र टु ब्यालेन्स बिडीमा केही फरक पर्दैन। अब यति भइसके पश्चात हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भनेको छ। अब एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनको लागि त पहिला हामीले ट्रायल ब्यालेन्स गर्नु पर्यो। ट्रायल ब्यालेन्स गरिसकेपछि अनि एडजस्टेड ट्रायल ब्यालेन्स हुन्छ। तर हामीले ट्रायल ब्यालेन्स छुट्टै गर्ने, एडजस्टेड ट्रायल ब्यालेन्स छुट्टै गर्ने गर्नु हुँदैन। किन त्यस्तो नगर्ने भन्दाखेरि तपाईँले ट्रायल ब्यालेन्स छुट्टै गरेर एडजस्टेड ट्रायल ब्यालेन्स बनाउनु भयो भने तपाईँको टाइम के हुन्छ त, ट्रायल ब्यालेन्स बनाउने टाइम लस हुन्छ। हामी एकैचोटि एडजस्टेड ट्रायल ब्यालेन्स गर्न सक्छौँ भने किन एडजस्टेड नगर्ने त, डाइरेक्ट गरिदिने नि होइन। हो, त्यो भएको कारणले गर्दा हामी डाइरेक्ट एडजस्टेड ट्रायल ब्यालेन्स चाहिँ बनाउँछौँ। अब एडजस्टेड ट्रायल ब्यालेन्सको लागि हेर्नु होला, क्यास भनेर अघि तपाईँको त्यो जुन ब्यालेन्सिङ फिगरको रूपमा टु ब्यालेन्स बिडी भनेर त जति राख्नुभएको छ त्यही पैसा हुन्छ, यी 10,08,000। ब्याङ्कको पनि त्यही हो, 74,000 भनेर हामीले राख्यौँ। डिस्काउन्टको चाहिँ दुईवटा थियो, ब्यालेन्स गरेको थिएनौँ। त्यसको मतलब के हो त भन्दाखेरि तपाईँको डेबिट साइडमा भएको डिस्काउन्ट जति छ त्यति नै डिस्काउन्टमा राख्नुहुन्छ, क्रेडिट साइडमा भएको त्यति नै राख्नुहुन्छ। र क्यापिटल भनेको छ, अब क्यापिटलतिर जाँदाखेरि चाहिँ तपाईँले त्यो सिङ्गल आइटमहरूलाई चाहिँ तपाईँले जुन जर्नल इन्ट्रिजको थ्रुबाट चाहिँ हेर्नुहोला। सिङ्गल आइटम जर्नल इन्ट्रिजको थ्रुबाट हेर्ने, जतापट्टि छ, जुन साइडमा छ, क्रेडिट साइडमा छ भने क्रेडिटमा राख्ने, डेबिट साइडमा छ भने डेबिटमा राख्ने, तपाईँको 100% एकुरेट हुन्छ ल एन्सर। क्यापिटल भनेको टु क्यापिटल भनेको कारणले क्रेडिटमा हुन्थ्यो, त्यो क्रेडिटमै राख्यो। Advance rent account debit to cash account, advance rent डेबिटमा थियो, डेबिट भयो। अनि त्यस पछाडि account receivable account debit to sales account थियो, टु सेल्स भनेको कारणले गर्दा क्रेडिटमा भयो। पर्चेस डेबिटमा थियो, prepaid insurance debit, electricity debit, office salary debit. अनि एकाउन्ट रिसिभेबल एकाउन्ट पेबल किन लेख्नु भएन सर, त्यो पनि थियो त भन्ने कुरा आउन सक्छ। त्यो चाहिँ हामीले यहाँ टी एकाउन्ट बनाएर ब्यालेन्स गरिसकेका छौँ। ब्यालेन्स गर्दा दुइटै निल आएको कारणले गर्दाखेरि चाहिँ त्यो एकाउन्ट रिसिभेबल र एकाउन्ट पेबललाई लेखिएन। यदि तपाईँले लेख्नुहुन्छ भने पनि जिरो भनेर त्यहाँ राखिदिनु होला। ल, लेख्नुहुन्छ भने पनि फरक पर्दैन, तर जिरो भनेर राखिदिने, किन निल छ नि त, त्यो ब्यालेन्सिङ फिगरमै निल आयो, त्यो कारणले गर्दाखेरि हामीले राख्यौँ न, अरू सबै इन्फर्मेसन राख्यौँ। यति भएपछि अब तपाईँ एडजस्टमेन्टमा जानुहुन्छ। ल, यति मात्रै अहिले हामीले यति मात्रै छलफल गर्दैछौँ, यहाँदेखि उताको अहिले छलफल गर्न बाँकी नै छ।
कोलम चाहिँ बनाउनु पर्यो अनएडजस्टेड। अब त्यो अहिले हामी ट्रायल ब्यालेन्सलाई अनएडजस्टेड भन्छौँ, त्यस पछाडिको एडजस्टमेन्ट भनेको यहाँ तल आएका एडजस्टमेन्टलाई यसमा इन्ट्री गर्ने हो र एडजस्टेड ट्रायल ब्यालेन्स भनेको चाहिँ यो अनएडजस्टेडमा एडजस्टमेन्टलाई जोड घटाउ गरेर आउने भ्यालु हो। त्यो कारणले गर्दाखेरि अब पहिला हामी एडजस्टमेन्टतिर जान्छौँ। एडजस्टमेन्टमा के थियो भने अनसोल्ड स्टक ड्युरिङ अथवा रेकर्डेड एट रुपिस 20,000 भन्थ्यो, त्यो भनेको हाम्रो के हो त क्लोजिङ स्टक हो। यहाँ पनि लेखिदिएको छ अनसोल्ड स्टक यानि कि के हो त क्लोजिङ स्टक हो। अब यो क्लोजिङ स्टकलाई चाहिँ कस्ट अफ गुड्स सोल्डको थ्रुबाट हामीले के गर्नुपर्छ त रिलेट गरेर एन्सर निकाल्नुपर्छ। अब त्यसको लागि सबैभन्दा सजिलो छ, अरू केही हेर्नै पर्दैन। क्लोजिङ स्टक भनेर तपाईँको जति भ्यालु आएको छ अथवा अनसोल्ड स्टक भनेर त्यसलाई तपाईँले डेबिटमा राखिदिने, ठिक छ। सबैभन्दा सुरुमा तपाईँले अनसोल्ड स्टक भनेर डेबिटमा राखिदिने है। अनसोल्ड स्टक अथवा क्लोजिङ स्टक, कहिलेकाहीँ हामीलाई क्लोजिङ स्टक भनेर दिन्छ, कहिलेकाहीँ अनसोल्ड स्टक भनेर दिन्छ, कुरा एउटै हो। जति भ्यालु छ त्यसको भ्यालुलाई चाहिँ हामीले डेबिट साइड, यो एडजस्टमेन्ट भन्ने शीर्षकको अथवा कोलमको चाहिँ डेबिट साइडमा लगेर हामीले राखिदिन्छौँ। अब त्यस पछाडिको नेक्स्ट स्टेप भनेको चाहिँ हामीले माथिपट्टि हाम्रो जुन पार्टिकुलर्समा चाहिँ ओपनिङ स्टक र पर्चेजको आइटमहरू हामी खोज्छौँ ल। अब अहिलेको यो क्वेसनमा चाहिँ हामीलाई ओपनिङ स्टकको इन्फर्मेसन दिएको छैन, डाइरेक्ट पर्चेजको इन्फर्मेसन दिएको छ। यो पर्चेजलाई चाहिँ हामीले निल बनाउँछौँ, चाहे जतिसुकै होस्, 2 लाख, 3 लाख, 2,50,000, 1 लाख जति होस् त्यसलाई निल बनाउँछौँ। निल बनाउनको लागि हाम्रो पर्चेज डेबिट साइडमा छ, क्रेडिट साइड यो जुन एडजस्टमेन्टको क्रेडिट साइडमा लगेर त्यति नै बराबरको पैसा चाहिँ हामी घटाइदिन्छौँ, ठिक छ। यो घटाइसकिसकेपछि चाहिँ यो भ्यालु चाहिँ के हुन्छ त भरे हाम्रो एडजस्टेड ट्रायल ब्यालेन्समा जाँदाखेरि निल हुन्छ हो। अब यहाँनिर जति हामीले घटाएर निल बनाएका छौँ त्यो भ्यालु हाम्रो पर्चेजको टोटल भ्यालु, अब कहिलेकाहीँ ओपनिङ स्टक हुन्छ, ओपनिङ स्टक पनि त्यो एड गर्नुपर्छ है त। ओपनिङ स्टकलाई पनि निल बनाउने, ओपनिङ स्टक पनि ल सपोज अहिलेको मानिलिउँ यो क्वेसनमा चाहिँ 20,000 थियो अरे भने 20,000 पनि ओपनिङ स्टकको ठाउँमा लगेर क्रेडिट साइडमा लगेर निल बनाउँथ्यौँ। अब हामीले घटाउनु पर्ने भनेको 2,20,000, यो 2 लाख अनि यहाँको ओपनिङ स्टकको 20,000मा चाहिँ हामीले यो 20,000 घटाएर 2 लाख रुपियाँ मात्रै हामी के गर्थ्यौँ त कस्ट अफ गुड्स सोल्डमा राख्थ्यौँ। त्यो कन्डिसन अहिले हामीसँग छैन, किन भन्दाखेरि ओपनिङ स्टकको इन्फर्मेसन दिएकै छैन। जम्मा हामीलाई के गरेको छ त पर्चेजको मात्रै इन्फर्मेसन दिएको छ 2 लाख रुपियाँ, त्यो हामीले घटाएर निल बनाइसक्यौँ हो। यो जुन तपाईँले क्रेडिटमा 2 लाख घटाउनु भएको छ नि, यो 2 लाखमा अघि तपाईँले जुन अनसोल्ड स्टक भनेर डेबिट साइडमा राख्नुभएको छ एडजस्टमेन्टको, त्यो भ्यालु तपाईँले घटाइदिने। 2 लाख माइनस 20,000 गर्दा कति भयो त 1,80,000 भयो, त्यो डेबिट साइडमा लेखिदिने, त्यसको नाम चाहिँ कस्ट अफ गुड्स सोल्ड भनेर हुन्छ, ठिक छ। अब त्यस पछाडिका अरू त हामीले सजिलैसँग गर्न सक्ने खालका छन्, जस्तो अनपेड स्यालेरी भनेको छ, यो भनेको आउटस्ट्यान्डिङ स्यालेरी हो। माथिपट्टि स्यालेरी भनेर खोज्ने, स्यालेरी अफिस स्यालेरी भनेर यहाँ 36,000 दिएको छ, त्यो तिर्न बाँकी छ अरे भनेपछि डेबिट साइडमा एड गर्नु पर्यो, एडजस्टमेन्टको डेबिटमा लेखिदिने है। माथिपट्टि लगेर एडजस्टमेन्टको डेबिटमा लेखिदिने, तलपट्टि अनपेड स्यालेरीलाई क्रेडिटमा लेखिदिने। 36,000मा 4,000 जोडेर 40,000 भएको, अहिले एडजस्टेडको कुरा म एकछिनमा गर्छु। अनि यो चाहिँ क्रेडिट साइडमा 4,000 जान्छ। अब अर्को के भनेको थियो, एक्सपायर्ड इन्सुरेन्स भनेको थियो। माथि तपाईँसँग इन्सुरेन्ससँग रिलेटेड प्रिपेड इन्सुरेन्स छ, प्रिपेड इन्सुरेन्स भनेर चाहिँ तपाईँको 12,000 दिएको छ, त्यसमध्येमा एक्सपायर कति भयो अरे त 8,000 भयो अरे भनेपछि यो 12,000मा हामीले क्रेडिट साइडमा लगेर घटाउनु पर्यो 8,000, 4,000 हुने भयो। अब तपाईँले एकचोटि कुनै इन्फर्मेसनलाई अथवा कुनै आइटमलाई चाहिँ क्रेडिटमा राख्नुहुन्छ भने नेक्स्ट टाइम तलपट्टि चाहिँ के हुन्छ त डेबिटमा हुन्छ, यहाँ क्रेडिटमा यहाँ डेबिटमा। अब फेरि यहाँ पनि हेर्नु होला, यो 2 लाख क्रेडिटमा छ, यहाँ 20,000 80,000 1,80,000 गरेर 2 लाख डेबिटमा छ, ठिक छ। अनपेड स्यालेरी यहाँ क्रेडिटमा छ, यहाँनिर डेबिटमा छ। यसको मतलब के हो भने हामीसँग एडजस्टमेन्टमा भएका जति पनि आइटमहरू छन् तिनीहरू डबल इन्ट्री हुन्छन्, एउटा माथिपट्टि इन्ट्री हुन्छ, एउटा तलपट्टि इन्ट्री हुन्छ, तर अपोजिट तरिकाले इन्ट्री हुन्छ। एकचोटि डेबिटमा इन्ट्री भइसके पश्चात नेक्स्ट टाइम चाहिँ के हुन्छ त क्रेडिटमा इन्ट्री हुन्छ। यसरी बुझिदिने है। अब हामी के गर्छौँ, एडजस्टेड ट्रायल ब्यालेन्समा हेर्छौँ। एडजस्टेड ट्रायल ब्यालेन्स हेर्दाखेरि चाहिँ क्यास हामीसँग केही चेन्जेस छैन, जस्ताको तस्तै कपी गर्यो। अब डिस्काउन्टलाई पनि जस्ताको तस्तै कपी गरिन्छ। अनि क्यापिटल भनेर 10 लाख रुपियाँ छ, यो पनि केही यसमा एडजस्टमेन्ट छैन, त्यो पनि जस्ताको तस्तै, नभएकोलाई जस्ताको तस्तै राखिन्छ। पर्चेजमा थियो कारणले गर्दाखेरि चाहिँ निल भयो, पर्चेज हामीले निल बनाउनु पर्छ। अनि प्रिपेड इन्सुरेन्स पनि 12,000 थियो, 8,000 एक्सपायर भएपछि अब 4,000 मात्रै प्रिपेड इन्सुरेन्स छ। इलेक्ट्रिसिटीमा केही चेन्जेस छैन। अफिस स्यालेरीमा 36,000 थियो, 4,000 तिर्न बाँकी छ, एड भएर चाहिँ 40,000 रुपियाँ चाहिँ टोटल अफिस स्यालेरी देखियो। अब एडजस्टमेन्टको कुरालाई चाहिँ तपाईँले जता जता राख्नुभएको छ त्यतै त्यतै तपाईँले एडजस्टेड ट्रायल ब्यालेन्समा राख्ने। जस्तो यो 20,000, 1,80,000 र 8,000 चाहिँ डेबिटमा राख्नुभएको थियो, तपाईँले पर एडजस्टेडमा पनि 20,000, 1,80,000 र 8,000 चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल जुन डेबिट साइडमै लगेर राख्ने र क्रेडिटमा भएको 4,000लाई क्रेडिटमै लगेर राख्ने। अब टोटल तपाईँसँग यो टोटल तपाईँलाई अब अहिले त सबै नै हामीले क्यालकुलेट गर्नै पर्ने हुन्छ, जोड्नुपर्ने हुन्छ। स्पेसल्ली तपाईँले क्रेडिट साइडतिर जोड्नुभयो भने तपाईँले छिटै एन्सर निकाल्न सक्नुहुन्छ, किनभने क्रेडिटमा आइटमहरू थोरै हुन्छन्। जस्तो यहीँ हेर्न सक्नुहुन्छ 10 लाख र 4 लाख 14 लाख 10 हजार, 14 लाख 10 हजार भयो। अब एडजस्टमेन्टमा चाहिँ जता गर्दा पनि हुन्छ, बराबरै हुन्छन् लगभग लगभग। जस्तो यहाँ 2 लाख 8 हजार र 4ले 2 लाख 12 हजार देखिरहेछ र यता एडजस्टेड ट्रायल ब्यालेन्समा चाहिँ 14 लाख 14 हजार देखियो। अब यसमा चाहिँ तपाईँले आउटस्ट्यान्डिङ भएको इन्फर्मेसनलाई, यो अनएडजस्टेडमा आउटस्ट्यान्डिङ भएको इन्फर्मेसनलाई चाहिँ जोड्नुभयो भने तपाईँको यो एडजस्टेड ट्रायल ब्यालेन्सको टोटल आउँछ। नभए पनि तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त, यो एडजस्टेड ट्रायल ब्यालेन्सको पनि क्रेडिट साइडको आइटमहरू थोरै हुन्छन्, त्यसलाई जोड्नुभयो भने पनि तपाईँले सजिलैसँगले निकाल्न सक्नुहुन्छ। अब हामी क्वेसन नम्बर 18 मा जान्छौँ। यो लास्ट क्वेसन हो हाम्रो 2081 सालको क्वेसनको। लास्ट क्वेसनमा के भनेको छ त भन्दाखेरि the statement and related information have been provided भनेको छ है। हामीलाई चाहिँ यो क्यास फ्लो स्टेटमेन्टसँग रिलेटेड रहेर चाहिँ क्वेसन सोधेको छ। अब के के इन्फर्मेसन दिएको रहेछ भन्दाखेरि तपाईँलाई सुरुमा चाहिँ income statement for the year end 2080 भनेर दिएको छ। Sales revenue, cost of goods sold, gross margin, यो तपाईँहरूले डाटाहरू हेर्नुहोला, आफ्नो क्वेसन ब्याङ्कमा पनि हेर्न सक्नुहुन्छ। लेस अपरेटिङ एक्सपेन्सेस भनेर office rent, rate and salary भनेको छ। डिप्रिसिएसन अन मेसिनरी भनेको छ, यहाँ डाटाहरू हेर्दै जानु है। Premium on redemption of debenture भनेको छ, इन्ट्रेस्ट अन डिभेन्चर भनेको छ, प्रोभिजन फर ट्याक्सेसन भनेको छ। अब यसलाई सबैलाई जोड्दाखेरि, यो यहाँदेखिको भ्यालुहरू जोड्दाखेरि चाहिँ तपाईँको 1,92,000 भएको रहेछ। त्यसको नाम चाहिँ टोटल अपरेटिङ एक्सपेन्सेस भनेको छ हो। अब त्यस पछाडिको आइटमहरू के के छ त हामीसँग भन्दाखेरि income before other income भनेको छ। यो भनेको चाहिँ तपाईँको 3 लाखमा यो 1,92,000 घटाएर भनेको ग्रस मार्जिनमा टोटल अपरेटिङ एक्सपेन्सेस घटाएर आएको भ्यालु यो चाहिँ net income before other income, अरू इन्कम हुनुभन्दा अगाडिको नेट इन्कम भनेर आयो। त्यसमा profit on sale of plant भनेको छ, 12,000 चाहिँ प्रफिट भएको रहेछ। जम्मा बुक भ्यालु चाहिँ कति रहेछ त 30,000 रहेछ, यानि कि यो चाहिँ 42,000मा बिक्री भएको भन्ने कुरा चाहिँ बुझिन्छ है त। 30,000 रुपियाँ बुक भ्यालु छ, 12,000 प्रफिट गरेर बेच्यो भनेपछि त अभियसली 42मा बेचिएको हुन्छ। अनि नेट इन्कम कति आयो त भन्दाखेरि 1,20,000 आयो। त्यसमा प्रोभिजन फर डिभिडेन्ड, डिभिडेन्डको लागि जुन प्रोभिजन गरिएको छ त्यो चाहिँ 20,000 रुपियाँ रहेछ। गर्दाखेरि तपाईँको रिटेन अर्निङमा चाहिँ कति बसेछ त 1 लाख रुपियाँ चाहिँ बसेछ। यति इन्फर्मेसन हामीलाई दिएको छ यो इन्कम स्टेटमेन्टबाट। अब ब्यालेन्स सिटबाट पनि हामीलाई दिएको छ, ब्यालेन्स सिटको पनि हामी हेरौँ के के दिएको छ भन्दाखेरि सेयर क्यापिटल भनेर यहाँ वैशाख 1 2080 र चैत 30 2080, यो भनेको सुरुमा आउँछ, यो त्यस पछाडि आउँछ, किनभने वैशाख 2080 को वैशाख र 2080 को चैत भनेको चैत चाहिँ लास्टमा आउने हो नि त। त्यो कारणले गर्दा ठ्याक्कै एक वर्षको डाटा दिएको छ। सुरुको यो 3 लाखबाट 5 लाख भएको छ भन्ने बुझिन्छ, 3 लाखबाट 1,30,000बाट 1,30,000 भएको बुझिन्छ। डिभेन्चर पनि त्यसरी नै 1,50,000बाट 1 लाख भएको बुझिन्छ हैन। यसरी नै हेर्दै जानु होला। Account payable, outstanding salary, provision for taxation, provision for dividend दुइटै दिएको छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर हामीलाई दिएको छ। Net value 3,50,000 and 5 lakh. Investment at cost 50,000 थियो अरे, 1 लाख भएछ भनेपछि इन्क्रिज भएको छ। यो इन्क्रिज भएको भनेको पर्चेज अफ इन्भेस्टमेन्ट भनेर हामीले राख्नुपर्ने हुन्छ। अनि इन्भेन्टोरिज दिएको छ, अनि एकाउन्ट रिसिभेबल त्यस्तै गरेर यो बढेको छ कि घटेको छ हामीलाई चाहिन्छ भरे। मार्केटेबल सेक्युरिटिज दिएको छ र क्यास एट ब्याङ्क भनेर दिएको छ 20,000 र 30,000। अब हामीले एन्सर निकाल्नको लागि चाहिँ यो यसलाई फोकस गर्नुपर्छ हैन। तर यो सालको क्वेसनमा चाहिँ यो एन्सर मिलेको छैन, यो 2081 सालको क्वेसनमा चाहिँ एन्सर मिलेको छैन। अरू बेला चाहिँ एन्सर मिलेर आउँथ्यो, योपालि चाहिँ क्वेसनमा एन्सर मिलेको छैन। हामी त्यही अनुसारको सोलुसन गर्छौँ ल। रिक्वायर्डमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनेर दिएको छ हामीलाई। यहाँनिर ओभरअलमा म फेरि पनि यो 18 नम्बरलाई छलफल गर्छु। जम्मा हामीलाई इन्कम स्टेटमेन्ट दिएको छ। इन्कम स्टेटमेन्टमा चाहिँ सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, त्यसबाट ग्रस मार्जिन उसैले निकालेको, हामीलाई त्यो ग्रस मार्जिन अहिले चाहिँदैन। अपरेटिङ एक्सपेन्सेस हामीलाई चाहिन्छ। अपरेटिङ पनि अब डिप्रिसिएसन मेसिनरी भनेको भरे मेसिनरी एकाउन्ट बनाउँदाखेरि घटाउँछौँ। Premium on redemption of debenture भनेको हामी भरे त्यो रिडेम्सन अफ डिभेन्चरको त्यो जुन क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिजमा लगेर एडजस्ट गर्छौँ। इन्ट्रेस्ट अन डिभेन्चर भनेको छ त्यो cash paid for interest operating एक्टिभिटिजमा आउँछ हैन। Provision for taxation, provision for dividend भनेको हामीले त्यसको छुट्टै निकाल्नुपर्छ, ट्याक्स पेड निकाल्नको लागि र डिभिडेन्ड पेड निकाल्नको लागि। अनि त्यस पछाडि अर्को त्यो सेल अफ प्लान्टको कुरा गेन अन सेल भनेको छ, त्यो हामी प्लान्ट एन्ड मेसिनरी एकाउन्ट बनाउँदाखेरि चाहिन्छ। रिटेन अर्निङ चाहिँ हाम्रो डिभिडेन्ड पेड निकाल्नको लागि चाहिन्छ, तर डिभिडेन्ड पेड चाहिँ प्रोभिजन फर डिभिडेन्डबाट निकाल्न सक्ने भएको कारणले गर्दा दुईवटा कन्डिसन अप्लाई गर्नु पर्दैन है। अरू यदि हामीलाई प्रोभिजन फर डिभिडेन्ड दिएको थिएन भने चाहिँ हामीले रिटेन अर्निङको थ्रुबाट चाहिँ डिभिडेन्ड पेड निकाल्नुपर्ने हुन्थ्यो, अहिले त्यो कन्डिसन छैन। र अब ब्यालेन्स सिटमा आइटमहरूमा भनेको चाहिँ हाम्रा जति पनि इन्फर्मेसनहरू छन् ती घटे कि बढे भन्ने कुरा हामीले एडजस्ट गर्नुपर्छ। त्यो करेन्ट एसेट्स, करेन्ट ल्याबिलिटिजका कुराहरू अनि फिक्स एसेट्सका कुराहरू घटे कि बढे भन्ने कुरा र करेन्ट हाम्रो जुन एसेट्सहरू चाहिँ बढेको छन् भने हामीले के गरेको बुझिन्छ त भन्दाखेरि पर्चेस गरेको भन्ने बुझिन्छ। एसेट्स बढेको छ भने चाहिँ, र एसेट्स घटेको छ भने चाहिँ सेल्स भन्ने बुझिन्छ। तर जस्ट त्यसको अपोजिट हामीले के गर्छौँ भन्दाखेरि ल्याबिलिटिजमा चाहिँ बढेको छ र घटेको छ भनेको चाहिँ बढ्दाखेरि ल्याबिलिटिज बढ्दाखेरि हामीले पर्चेस गरेको बुझिन्छ हैन, घट्दाखेरि चाहिँ हामीले पे गरेको बुझिन्छ है। त्यसमा चाहिँ पोजिटिभ रिलेसन हुन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अब यति भइसके पश्चात हामी यो क्यास फ्लो स्टेटमेन्टको पनि सोलुसन हेर्छौँ। अब क्यास फ्लो स्टेटमेन्टमा त हामीसँग अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनेन्सिङ एक्टिभिटिज हुन्छ। अब अपरेटिङ एक्टिभिटिज निकाल्नको लागि चाहिँ हामीसँग 5वटा स्टेप, 6वटा स्टेपसम्म हामी जानुपर्ने हुन्छ। जस्तो तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ cash sales and collection from customer. Cash sales and collection from कस्टमरमा जहिले पनि आउने भनेको सेल्स रेभेन्यू, त्यसमा ब्याड डेप्टका रिकभरहरू भएका कुराहरू छन् भने यो कुरा आउँछ। र एकाउन्ट रिसिभेबल, कहिलेकाहीँ चाहिँ एकाउन्ट रिसिभेबल, कहिलेकाहीँ के भन्छ त बिल्स रिसिभेबल भन्छ, त्यही कुराहरू चाहिँ धेरै आउँछ। र सेल्स रेभेन्यू पनि नेटमा राख्नुपर्छ, यदि रिटर्नहरू छ भने रिटर्नहरू घटाएर राखिदिने। अहिले हामीलाई सेल्स रेभेन्यू भनेर डाइरेक्ट 7 लाख रुपियाँ दिएको छ। र अब एकाउन्ट रिसिभेबलहरू चाहिँ डिक्रिज भयो कि इन्क्रिज भयो भनेर हेर्नको लागि तपाईँले यहाँनिर क्वेसन पनि सँगसँगै चाहिन्छ तपाईँलाई। यहाँ एकाउन्ट रिसिभेबल छ 60बाट 40 भएको छ है त, 60बाट 40 भएको छ। यहाँ हेर्न सक्नुहुन्छ 60,000 थियो एकाउन्ट रिसिभेबल, 40,000 भयो, 20,000 डिक्रिज भयो। अब डिक्रिज हुँदाखेरि यदि हाम्रो एसेट्स चाहिँ डिक्रिज हुन्छ भने हामीले पोजिटिभ फर्ममा राख्नुपर्छ, जस्ट नेगेटिभ हुन्छ है, उल्टो हुन्छ रिलेसन एसेट्सको केसमा। एसेट्स इन्क्रिज भएको छ भने हामीले के गर्छौँ त, इन्क्रिज भएको छ भने घटाएर राख्छौँ, डिक्रिज भएको छ भने पोजिटिभ राख्छौँ। यो कुरा बुझ्ने। माइनस छ भने प्लसमा राखिन्छ भन्ने कुरा बुझ्नु पर्यो। यो दुईटा जोड्दाखेरि कति भयो त 7,20,000 भयो। अब यही कन्डिसन यदि यहाँनिर इन्क्रिजको थियो भने चाहिँ हामीले यो ब्राकेटमा राखिदिन्थ्यौँ र 7 लाखमा 20,000 घटाउँदा 6,80,000 मात्रै राख्थ्यौँ। अब क्यास पेड टु सप्लायर यो दोस्रो स्टेप हो। क्यास पेड टु सप्लायरमा जहिले पनि हाम्रो कस्ट अफ गुड्स सोल्ड आउँछ र इन्भेन्टरी र एकाउन्ट पेएबल, बिल्स पेएबलहरू, एकुरलहरूका कुराहरू आउँछन्। यहाँ चाहिँ करेन्ट ल्याबिलिटिज भनेर सम्झिनु ल। ल्याबिलिटिजमा चाहिँ डिक्रिजहरू हुने भनेको चाहिँ करेन्ट ल्याबिलिटिज हुन्छ यो क्यास पेड टु सप्लायरमा। Cost of goods sold, cost of goods sold हामीलाई क्वेसनमा दिएकै छ। यहाँ माथि तपाईँले हेर्न सक्नुहुन्छ यो 4 लाख रुपियाँ, यो 4 लाख माइनसमा राख्यो। कस्ट अफ गुड्स सोल्ड जहिले माइनसमा हुन्छ, पैसा तिरेको भन्ने बुझिन्छ। Decrease in inventory, inventory decrease भएको छ। अब तपाईँको यो के हो, एसेट्स हो। एसेट्स माइनस हुँदाखेरि के गर्ने, एसेट्स माइनस हुँदाखेरि हामीले प्लसमा राखिदिने, प्लसमा राख्यो। र decrease in account payable, account payable भनेको ल्याबिलिटिज हो। ल्याबिलिटिज चाहिँ प्लस हुँदा पनि बढाएर राखिदिने, माइनस हुँदाखेरि घटाएर राखिदिने, यो चाहिँ पोजिटिभ रिलेसन हुन्छ। एसेट्स चाहिँ माइनस हुँदाखेरि प्लसमा राखिदिन्छौँ, प्लस हुँदाखेरि के गर्छौँ त माइनसमा राखिदिन्छौँ, यो चाहिँ उल्टो हुन्छ। यति कुरा बुझ्नु होला ल। यो कसरी भन्दाखेरि पनि तपाईँको डिक्रिज इन इन्भेन्टरी भनेको चाहिँ नि इन्भेन्टरी बेच्नुभयो भन्ने बुझिन्छ क्या, बेच्नुभयो भने त पैसा आयो नि त, पैसा आएपछि प्लस। तर यही कुरा चाहिँ अब एकाउन्ट पेएबल डिक्रिज भयो भनेको चाहिँ तपाईँको के हुन्छ भने नि एकाउन्ट पेएबलको तपाईँले पैसा तिर्दिनु भयो, अर्काको दायित्व थियो तिर्दिनु भयो, तिर्नु भयो भने पैसा गयो, पैसा गएपछि माइनस भएको ल, यो कुरा बुझ्ने। अब cash paid to employee and other expense, अब यति भएपछि इम्प्लोइ र अदर एक्सपेन्सेसको कुराहरू हुन्छ। यसमा चाहिँ other rent, office salary, salary and administrative एक्सपेन्सेसहरू, जुन अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू छन् त्यो एक्सपेन्सेसहरू आउँछ। 77,000 अहिले हामीलाई क्वेसनमा दिएको छ यो। अनि सर यहाँनिर अरू पनि छन् त, यो अब अपरेटिङ एक्सपेन्सेस भनेर त यी सबै होइनन् र भन्ने कुरा हुन्छ। हामीले यहाँ चाहिँ अफिस एक्सपेन्सेस अथवा स्यालेरी वेजेसहरूका कुरा मात्रै राखिन्छ, अरू इन्ट्रेस्ट अन डिभेन्चर भन्ने क्यास पेड फर इन्ट्रेस्ट भन्नेमा जान्छ हैन। त्यस्तै गरेर अर्को यो प्रिमियम अन रिडेम्सन तलपट्टि जान्छ, अघि मैले भनिहालेँ। प्रोभिजन फर ट्याक्सेसन चाहिँ हाम्रो ट्याक्स पेड निकाल्नको लागि जान्छ। यसको आफ्नो आफ्नै ठाउँमा जाने भएको कारणले गर्दाखेरि अहिले हामीले त्यहाँनिर अफिसहरूलाई मात्रै राखिदिन्छौँ ल, अफिस एक्सपेन्सेस, रेन्ट, रेट, स्यालेरीलाई। अब अर्को भनेको चाहिँ आउटस्ट्यान्डिङ स्यालेरी भनेर तपाईँलाई यहाँ तलपट्टि दिएको छ यो ब्यालेन्स सिटमा। यहाँ ब्यालेन्स सिटमा आउटस्ट्यान्डिङ स्यालेरिज भनेर चाहिँ 10,000बाट 5,000 भएको छ, यानि कि घटेको छ। यो आउटस्ट्यान्डिङ स्यालेरी भनेको हाम्रो ल्याबिलिटिजको आइटम हो, ल्याबिलिटिजको आइटम घट्छ भने माइनस, बढ्छ भने प्लस। तर यदि यो कुनै अब यहाँ आउटस्ट्यान्डिङ स्यालेरी नभएर अरू एसेट्सको आइटम थियो भने एसेट्सको आइटम चाहिँ घटेको बेलामा प्लस गरिन्छ, बढेको बेलामा माइनस गरिन्छ। अब अहिले यसलाई जोड घटाउ गर्दाखेरि चाहिँ 77 र 5 82,000 भयो, दुइटै माइनसमा छन्, त्यही भएर 82,000 माइनसमा भयो। अब क्यास पेड फर इन्ट्रेस्ट भनेको डाइरेक्ट इन्ट्रेस्ट पेड चाहिँ 15,000 भनेर राखिदिउँ। यहाँनिर छ तपाईँको इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000, ल इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000 छ, त्यही 15,000 राख्यो। अब क्यास पेड फर इन्ट्रेस्ट, अब ट्याक्स पेडको कुरा चाहिँ वर्किङ नोटमा हामीले राखिदिएका छौँ। यदि तपाईँ वर्किङ नोट गर्नुहुन्न भने चाहिँ तपाईँले कसरी निकाल्ने हो भन्दाखेरि यहाँनिर हेर्नुहोला, प्रोभिजन फर ट्याक्सेसन कति छ। जहिले पनि हामीले सुरुको इयर र अन्तिमको इयर हुन्छ, सुरुको इयरलाई राखेर चाहिँ हामी गर्छौँ ल। सो 30,000 भनेको ओपनिङ भयो, यो 20,000 भनेको 20,000 भनेको यहाँ एडिसनल इन्फर्मेसनको भयो, अनि माइनस 20,000 भनेको चाहिँ तपाईँको यहाँको क्लोजिङ भयो यो इयर टूको। यसरी चाहिँ तपाईँले निकाल्नु होला, अथवा मैले वर्किङ नोटमा देखाइदिएको छु एकदम सजिलो तरिकाले। फर्मुला लाउनुहुन्छ भने चाहिँ यसरी हुन्छ भन्ने कुरा मात्रै देखाएको, यो 30,000 आयो। अब cash flow from other item, अब अदर आइटम भनेको चाहिँ के हुन्छन् भन्दा मार्केटेबल सेक्युरिटिजको कुराहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ, नत्र तपाईँले मार्केटेबल सेक्युरिटिजलाई तलपट्टि net changes in cash and cash इक्विभ्यालेन्टमा राख्दा पनि हुन्थ्यो। अब मार्केटेबल सेक्युरिटिज हामीलाई यहाँ तल दिएको छ, मार्केटेबल सेक्युरिटिज चाहिँ 30,000 सुरुमा रहेछ, अनि लास्टमा कति भएको रहेछ भन्दाखेरि 20,000 भएको रहेछ, 10,000 चाहिँ के भएको छ त घटेको छ। अब मार्केटेबल सेक्युरिटिज भनेको तपाईँको एसेट्सको आइटम हो, एसेट्सको आइटम घट्दाखेरि एड गर्नु पर्यो, त्यो भनेको बिक्री भयो भन्ने कुरा बुझिन्छ, 10,000 एड भयो। यसलाई सल्भ गर्नुभयो भने तपाईँको 2,03,000 रुपियाँ आयो। त्यसको नाम चाहिँ net cash flow from operating activities. माथि cash flow from operating activities गर्दै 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 गएर तलपट्टि अब तपाईँको जुन प्लस माइनस गरेर भ्यालु आउँछ त्यसलाई चाहिँ net cash flow from operating activities भनिन्छ। अब फाइनेन्सिङ एक्टिभिटिजमा हेर्नको लागि चाहिँ हामीले पर्चेज अफ इन्भेस्टमेन्ट भनेर हामी यो डाइरेक्ट राखिदिन्छौँ है। पर्चेज अफ इन्भेस्टमेन्ट भनेको चाहिँ किनभने इन्भेस्टमेन्टसँग रिलेटेड अरू कुनै पनि आइटम हुँदैनन्, अनि इन्भेस्टमेन्ट एट कस्ट 50,000 छ, 1 लाख भएको छ, 50बाट 1 लाख भयो भने तपाईँको बढ्यो, इन्क्रिज भयो भनेको तपाईँले किनेर ल्याउनु भयो भन्ने बुझिन्छ। किनेर ल्याउँदा के गर्नु पर्यो, पैसा तिर्नु पर्यो, पैसा तिरेपछि त गयो नि त, पैसा गयो, त्यो कारणले पर्चेज अफ इन्भेस्टमेन्ट भनेर 50,000 भयो। प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टको पर्चेज भनेको छ, यो वर्किङ नोटमा देखाइन्छ, यो पनि वर्किङ नोटबाटै आएको हो, अहिले भरे हामी उतापट्टि वर्किङ नोटमा देखाएर हेरौँला है। अहिले चाहिँ हाम्रो कति भएछ त टोटल 2,63,000 भएछ। अब वर्किङ नोट हेरौँ अनि बुझिन्छ यो purchase of plant property equipment र sale of plant property equipment. तपाईँले यहाँ वर्किङ नोटमा हेर्नुहुन्छ प्रोभिजन फर ट्याक्सेसन एकाउन्टको पनि मैले वर्किङ नोट गरेको छु। यो भनेको ट्याक्स पेडको लागि गरेको हो। ट्याक्स पेडको लागि हामीले जहिले पनि ट्याक्स पेडको सुरुको अमाउन्ट जुन तपाईँलाई बिगिनिङ दिएको छ त्यो बिगिनिङलाई तपाईँले सुरुमा राख्नुहुन्छ है, बिगिनिङलाई सुरुमा राख्नुहुन्छ बाई ब्यालेन्स बिडी भनेर, त्यो इयर वानको हुन्छ। अब अहिलेको इयर वान भनेको चाहिँ कुन त भन्दा वैशाख 1 2080। अब यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रोभिजन फर ट्याक्सेसनको 30,000 दिएको छ, हो यो 30,000 ब्यालेन्स यहाँ भयो। अब के गर्नुहुन्छ भन्दा by provision, by PL provision भनेको छ नि, यो इन्कम स्टेटमेन्टको प्रोभिजन हो। प्रोभिजन फर ट्याक्सेसन कति छ त 20,000 छ, हो त्यही 20,000 चाहिँ यहाँनिर राखेको कति भयो 50,000 भयो। अब यतापट्टि चाहिँ तपाईँको टु ब्यालेन्स सिडी भनेको चाहिँ यो जुन तपाईँको यहाँ तलपट्टि छ नि प्रोभिजनमा, यहाँ प्रोभिजन फर ट्याक्सेसनमा यो इयर टूको ब्यालेन्स हो, त्यो इयर टूको ब्यालेन्स चाहिँ यहाँनिर हुन्छ है, by balance to balance CD भनेर डेबिट साइडमा, र बाँकी जुन ब्यालेन्सिङ फिगरको रूपमा आउनेलाई चाहिँ ट्याक्स पेड भनिन्छ। कति भयो त 30,000 रुपियाँ भयो। यसरी चाहिँ हामीले यो निकालेका छौँ। अब त्यस पछाडि तपाईँलाई प्लान्ट एकाउन्ट देखाउँछु। प्लान्ट एकाउन्टमा चाहिँ पर्चेज र सेल्सको दुइटैको इन्फर्मेसन यहाँनिर आउँछ, त्यो हेरौँ। अब प्लान्ट एकाउन्टमा पनि सेम त्यस्तै हुन्छ। अब प्लान्ट एकाउन्टमा चाहिँ हामी फर्स्टमा के गर्छौँ त भन्दाखेरि यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्लान्ट एकाउन्टको चाहिँ सबैभन्दा सुरुमा तपाईँले यहाँ हेर्ने प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टको इयर वानको ब्यालेन्स छ नि, हो यो 3,50,000 चाहिँ तपाईँले टु ब्यालेन्स बिडी भनेर राख्नुपर्छ, 3,50,000। अब त्यस पछाडिको नेक्स्ट भनेको के गर्ने त भन्दाखेरि अब क्रेडिट साइडतिर जाने, क्रेडिट साइडमा डिप्रिसिएसन राखिदिने। डिप्रिसिएसन कहाँको राख्ने, इन्कम स्टेटमेन्टको राखिदिने। यहाँ छ डिप्रिसिएसन भनेर, डिप्रिसिएसन भनेर यहाँ कहाँ छ, डिप्रिसिएसन एन्ड मेसिनरी भनेको छ। प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्ट भनेको त्यहाँ प्लान्ट एन्ड मेसिनरी सबै पर्छन्, फर्निचर फिक्चर हो। यो भएको कारणले 75,000 भयो, यहाँनिर हामीले 75,000 राख्यौँ, ठिक छ। त्यस पछाडि बाई ब्याङ्क सेल्स भनेर राखेका छौँ। त्यो सेल्स चाहिँ कहाँको राखेको भन्दा त यहाँ हेर्नु त profit on sale of plant भनेको चाहिँ बुक भ्यालु तपाईँको 30,000 छ, 12,000 चाहिँ नाफा भएको छ। 30,000 बुक भ्यालु तपाईँलाई परेको त्यति, 12,000 नाफा भयो। कतिमा बेच्नु भएछ यहाँ हेर्नु त 42,000मा चाहिँ बेच्नु भएछ हो। त्यही 42,000 चाहिँ हामीले यहाँनिर ल्याएर राख्यौँ, ठिक छ। 42,000 पनि भयो। अब त्यस पछाडि बाई ब्यालेन्स सिडी भनेको चाहिँ यो बाई ब्यालेन्स सिडी भनेको चाहिँ यहाँनिरको अमाउन्ट हो, यहाँनिरको अमाउन्ट हो प्लान्ट प्रपर्टी इक्विपमेन्टको यहाँनिरको अमाउन्टलाई चाहिँ बाई ब्यालेन्स सिडी भनिन्छ। प्रायः यतापट्टि आउने भनेको डिप्रिसिएसन, अनि त्यस पछाडि यहाँनिर लस भएको छ भने यतापट्टि आउँछ लस अन सेल। अब लस अन सेल छैन अहिले, हामीलाई प्रफिट भएको छ यतापट्टि आयो। अनि त्यस पछाडि चाहिँ ब्यालेन्स सिडी हो। ब्यालेन्स सिडी भनेको चाहिँ इयर टूको ब्यालेन्स, इन्डिङ ब्यालेन्स 5 लाख छ। अब यतापट्टि भनेको चाहिँ अहिले प्रफिट भएको छ 12,000 त्यही राख्यो। अब अर्को ब्यालेन्सिङ फिगरको रूपमा चाहिँ 2,55,000 रुपियाँ राख्यो। टोटल चाहिँ हाम्रो 6,17,000 देखिरहेको छ है त। यसरी हाम्रो प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टको सकिन्छ। अब डिभिडेन्डको पनि छ, अहिले डिभिडेन्डको हामी यतैपट्टि आएर पछि हेरौँला। अब यति भएपछि चाहिँ हाम्रो यो जुन cash flow from investing activities थियो त्यो चाहिँ कम्प्लिट भयो है त। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजको कम्प्लिट भयो। 50,000 हाम्रो अघि आएकै थियो। अहिले यो वर्किङ नोटबाट हामीले 2,55,000 ब्यालेन्सिङ फिगरको रूपमा राख्यौँ र प्लान्ट प्रोपर्टी एन्ड इक्विपमेन्टको जुन सेल्स छ, सेल्स पनि 42,000 रुपियाँ राख्यौँ। अब पर्चेज हुँदा माइनस, सेल्स हुँदा प्लस, यो हामीले अघि कुरा गरेकै छौँ। 2,55,000 र 50,000 चाहिँ तपाईँले एड गर्नुपर्ने हुन्छ, यो 42,000 घटाउनु पर्ने हुन्छ। तपाईँको भ्यालु चाहिँ नेगेटिभमा आउँछ 2,63,000। यो चाहिँ net cash flow from investing activities भयो। अब फाइनेन्सिङ एक्टिभिटिजको लागि फेरि तपाईँले यहाँनिर हेर्नुपर्ने हुन्छ। फाइनेन्सिङ एक्टिभिटिजको लागि तपाईँसँग एउटा सेयर क्यापिटल भयो, त्यस पछाडि 15% डिभेन्चर भयो, अनि त्यस पछाडि अर्को भनेको चाहिँ प्रोभिजन फर डिभिडेन्डसँग रिलेटेड इन्फर्मेसन छ है। यो तिनवटा इन्फर्मेसन तपाईँले राख्नुपर्ने हुन्छ। अब यहाँ हेर्नुहोला, इस्यु अफ सेयर क्यापिटल 3 लाखबाट 5 लाख भएको छ, यानि कि 2 लाख भयो। रिडेम्सन अन डिभेन्चर, डिभेन्चर चाहिँ के भएको छ त, घटेको छ, तपाईँले पे गर्नुभएछ डिभेन्चर चाहिँ 1,50,000बाट 1 लाख भएको छ भने चाहिँ 50,000 चाहिँ तपाईँले के गर्नुभयो त, पे गर्नुभयो। अब त्यसमा चाहिँ माथिपट्टि प्रिमियम भनेर दिएको थियो क्या, डिभेन्चर प्रिमियम भनेर दिएको थियो। यहाँ हेर्नु त, premium of redemption of debenture भनेर 5,000 दिएको छ। त्यसलाई तपाईँले एड प्रिमियम भनेर टोटलमै 55,000 चाहिँ घटाउनु पर्ने हुन्छ, ठिक छ। अब डिभिडेन्ड पेडको केस वर्किङ नोटबाट तपाईँले निकाल्न सक्नुहुन्छ, वर्किङ नोटमा हामीले गरिदिएका छौँ। अनि यति गरेपछि चाहिँ तपाईँको net cash flow from financing activities आउँछ। अब यी इन्फर्मेसन त हामीसँग छँदैछन् हैन, यो 2 लाख रुपियाँ र यो 55,000 त। अब प्रोभिजन फर डिभिडेन्ड अथवा डिभिडेन्ड पेडको चाहिँ कुरा हामी वर्किङ नोटबाट हेरौँ। सेम गरेर हामीले अघि जुन माथि प्रोभिजन फर ट्याक्सेसन गरेका थियौँ सेम त्यस्तै हुन्छ। जस्तो तपाईँको यहाँ प्रोभिजन फर डिभिडेन्डमा 20,000 र 30,000 दिएको छ। सुरुको ब्यालेन्स तपाईँले यहाँनिर 20,000 देख्नुहुन्छ, त्यो 20,000लाई के गर्नुहुन्छ त, बाई ब्यालेन्स बिडी भनेर राख्नुहुन्छ है सुरुको ब्यालेन्सलाई। अब त्यस पछाडि तपाईँले यो बाई ब्यालेन्स बिडी गरिसकेपछि अब यहाँ माथि आउनुहुन्छ, यहाँ माथि डिभिडेन्ड कहाँ छ भन्दाखेरि यहाँनिर छ है त। प्रोभिजन फर डिभिडेन्ड चाहिँ यहाँनिर छ। प्रोभिजन फर डिभिडेन्ड भनेर कति रुपियाँ छ त, प्रोभिजन फर डिभिडेन्डको चाहिँ 20,000 छ हो। यो 20,000 रुपियाँ चाहिँ तपाईँले यहाँ राख्नुहुन्छ पिएल भनेर। यो इन्कम स्टेटमेन्टको प्रोभिजन यहाँ आयो, कति भयो, 40,000 भयो। अब तपाईँसँग यहाँनिर ब्यालेन्सिङ फिगरको रूपमा चाहिँ कति छ त, नेक्स्ट स्टेप सेकेन्ड लास्टमा चाहिँ इयर टूमा चाहिँ भनौँ न, अब यो इयर वान यो इयर टू भन्नुपर्छ। इयर टूमा चाहिँ तपाईँको डिभिडेन्ड प्रोभिजन फर डिभिडेन्डमा कति छ, 30,000 छ। यसलाई चाहिँ टु ब्यालेन्स सिडी भनेर राखिन्छ। नपुगेको पैसालाई हामीले ब्यालेन्सिङ फिगरमा डिभिडेन्ड पेड भनेर राखिने हो 10,000 रुपियाँ डिभिडेन्ड पेड रहेछ हो। त्यही 10,000 रुपियाँ चाहिँ हामीले यहाँ ल्याएर राखिदिएका छौँ है त। 10,000 रुपियाँ यहाँ ल्याएर राखिदिउँ, कति भयो त डिभिडेन्ड पेडमा 10,000 भयो। अब जोड घटाउ गर्दाखेरि यहाँ 2 लाख छ, यहाँ 65,000 छ, भनेपछि 1,35,000 चाहिँ हाम्रो पोजिटिभ ब्यालेन्स आयो। त्यसलाई हामी net cash flow from financing activities भनेर भन्छौँ, 1,35,000। अब net changes in cash and cash equivalent भनेको चाहिँ ए बी र सी भनेको छ। अब कुन कुन हो त भन्दाखेरि एउटा तपाईँको ए भन्ने नम्बर हो यो net cash flow from operating activities, B भनेको net cash flow from investing activities र सी भनेको चाहिँ net cash flow from financing activities. यहाँ सी लेखेको रहेन रहेछ, यो सी हो है त फाइनेन्सिङ एक्टिभिटिज चाहिँ। अब जोड घटाउ गरिदिने, 2,03,000 छ हैन, 2,03,000 पोजिटिभ छ। अब 1,35,000 पनि पोजिटिभ छ भनेपछि 3,38,000 भयो क्या र। अनि 3,38,000मा 2,63,000 घटाउँदा चाहिँ 75,000 रुपियाँ चाहिँ तपाईँको के आएछ त, नेट चेन्जेस आएछ। यो चाहिँ पोजिटिभ पनि आउन सक्छ, नेगेटिभ पनि आउन सक्छ है, यो तपाईँको क्वेसनमा डिपेन्ड गर्छ। अहिले चाहिँ हाम्रो पोजिटिभ 75,000 आयो। ओपनिङ क्यास ब्यालेन्स 20,000 छ, त्यो भनेको हाम्रो यहाँ तलपट्टि क्यास एट ब्याङ्क भनेर दिएको छ 20,000, त्यो 20,000 चाहिँ यहाँनिर छ 20,000 यो 20,000को ओपनिङ क्यास ब्यालेन्स र यति आउनुपर्ने हो। अहिले क्वेसनमा चाहिँ नआएको छ, यो मिस्टेक छ, केही कुराहरू छुटेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ क्लोजिङ ब्यालेन्स चाहिँ अहिले 95,000 गरेर चाहिँ आएको छ। यसरी हामीले फाइनल इक्जाम 2081 सालमा सोधेको बिबिएस फर्स्ट इयरको एकाउन्ट सब्जेक्टको कम्प्लिट सोल्युसन तपाईँहरूमाझ राख्यौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेका यस्तै नयाँ नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूले तुरुन्त प्राप्त गर्नुहोस् र तपाईँहरूको पढाइ चाहिँ सहज ढङ्गले अगाडि बढोस्। हस्, thank you.